भनेको विद्यालयले भर्ना शुल्क र परीक्षा शुल्क भनेर उठाउँदैन?
अह, त्यस्तो चाहिँ गरेको छैन सर।
म्यामलाई रोकेँ है। मैले चाहिँ अहिलेसम्म चन्दा भनेर दिएको चाहिँ होइन है।
समाजसेवी हो तपाईँ?
मलाई चाहिँ यो मासिक शुल्क नै होला भन्ने थियो, मैले त्यही अनुसार तिरेँ। अब
होइन, पाइँदैन। सामुदायिक विद्यालयले त्यो शुल्क भनेर उठाउन पाइँदैन। अब
म्याम ठिक छ?
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
हाँसिदिनु न एकचोटि।
म हाँसेकै छु किन?
यहाँ मासु पाकेको दिन पुलाउ पाक्छ भन्ने कुरा चाहिँ यो के कति यथार्थ?
बच्चाहरूलाई पकाइ बच्चाहरूलाई
बच्चाहरूलाई होइन, शिक्षकहरूलाई।
शिक्षकहरूलाई त त्यसरी हामीले पकाइएको छैन सर।
मासु पाक्दाखेरि पुलाउ पाक्छ कि पाक्दैन? अनि यताबाट म्यामले प्लिज यो रिपोर्टिङमा चाहिँ डिस्टर्ब नगरौँ है, प्लिज कोअर्डिनेट गर्नु है।
होइन,
शिक्षकहरूलाई चाहिँ पुलाउ पाक्छ,
पाक्छ। नै।
लानुहुन्छ? लाने गर्नु भएको छ?
लानुहुन्छ कोही।
कसले लानुहुन्छ?
यहाँ भने नि अब सबैको भाग रहेको सबैले लानुहुन्छ।
भाग रहेको मात्रै लानुहुन्छ कि भाग कटाएर पनि लानुहुन्छ?
भाग लगाइदिएपछि अब आफै कटाउने लाने सबै।
त्यही विद्यार्थीको खाजाबाटै
त्यही मैले बनाएकैबाट विद्यार्थी के हो यो म जान्दिनँ सर। यसमा चाहिँ अब विद्यार्थीको पैसाको आउँछ या आफ्नो व्यक्तिगत उठाएर खानुहुन्छ, जे होस् मैले पकाइदिने काम हो, पकाइदिन्छु, म खाँदिनँ, मलाई थाहा छैन।
विद्यार्थीको खाजा शिक्षकले र प्रधानाध्यापकले मोज गर्न पाउँछ?
कसैले केही भाग लगाइदिए मध्ये बढी भएर कसैले के गरे भने म जान्दिनँ। मैले चाहिँ अहिलेसम्म गरेको छैन र गर्दिनँ पनि। म चाहिँ यहाँ भाग लगाइदिनुहुन्छ, खान्छु, सकियो मेरो काम।
घर लानुहुन्न?
लान्न, म लान्न सर, अहिलेसम्म त्यस्ता घटिया कुरा प्रश्नै नसोध्नुहोस्।
रोस्ट बनाएर समेत घर लाने समेतको सूचना छ। विद्यार्थीहरूको दिवा खाजा छ, स्याउ लगायतका फलफुलहरू भेटीको रूपमा प्रयोग, भेटी प्रयोजनका लागि लिएर लान पाइन्छ?
अब यो विद्यालयमा विद्यार्थीको लागि भनेर
तपाईँहरू के हेर्नुहुन्छ यो अनुगमनमा?
तोकेर ल्याएको कुरा अन्त लान पाइएन, पाइँदैन।
लैसक्नु भयो उहाँले।
अब पछाडि ल्याउनु भयो ल्याउनु भएन उहाँहरूको ठाउँमा रहला, तर लान पाइएन। विद्यार्थीको नाममा आएको चिज विद्यार्थीले
सर तपाईँको गोजीमा 100 रुपियाँ छ, मैले तपाईँको गोजीको 100 रुपियाँ निकालेँ, मलाई एकदमै भोक लागेको थियो, गएर खाजा खाएँ, फेरि तपाईँको खल्तीमा ल्याएर राखेँ, मैले पाउँछु?
पाइएन। मैले हजुरलाई भने विद्यार्थीको नाममा आएको कुरा विद्यार्थीले खान पाउनु पऱ्यो, अन्त लान पाइएन।
नमस्कार, अपडेट छड्केमा स्वागत छ। म समीर चापागाई। यति बेला हामी चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 4 मा रहेको नवज्योति आधारभूत विद्यालयमा आइपुगेका छौँ। यहाँ यति बेला यो विद्यालयको पठन पाठन चलिरहेको छ र भर्खर यहाँ भरतपुर महानगरपालिकाको शिक्षा महाशाखाका दुईजना प्रतिनिधिहरूले आएर अनुगमन गर्नुभएको छ। यो विद्यालयको विषयमा अनुगमन गर्नुभएको छ। यो विद्यालयमा अहिले जुन तरिकाको पढाइको गति, पढाइको अवस्था, त्यसै गरी विद्यार्थी सङ्ख्या र त्यसै गरी गुणस्तरको विषयमा उहाँहरूले अनुगमन गरेर अब यहाँबाट उहाँहरू फर्किँदै हुनुहुन्छ र उहाँहरूसँग पनि हामी धेरै कुरा बुझ्नेछौँ र हामी पनि एउटा यहाँका विभिन्न विषयवस्तुमा, समस्यामा, यहाँका सरोकारका विषयमा चाहिँ आज हामी तपाईँलाई फुल अन भिडियो मार्फत हामी देखाउनेछौँ र सम्बन्धित यहाँका प्रधानाध्यापकसँग र त्यसै गरी यहाँका जिम्मेवार निकायसँग गम्भीरतापूर्वक हामी जवाफ माग्नका लागि यति बेला हामी यो गोप्य सूचना पाइसकेपछि यति बेला यो आधारभूत विद्यालय नवज्योति आधारभूत विद्यालयमा हामी आइपुगेका छौँ। अपडेट छड्केको टिम यति बेला आधारभूत विद्यालय नवज्योति आधारभूत विद्यालय भरतपुर 4 मा हामी रहेका छौँ। अब हेर्दै जाउँ के के देख्छौँ हामी, त्यो सबै देखाउनेछौँ। यति बेला मसँग भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका कर्मचारी प्रतिनिधि मसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ चितवन अपडेटमा।
हजुर, धन्यवाद।
यति बेला भरतपुर महानगरपालिका वार्ड नम्बर 4 को वैदिक नगरकोमा रहेको जुन यो श्री नवज्योति आधारभूत विद्यालयमा तपाईँ कतिखेर आउनुभयो, यहाँ के के देख्नुभयो, के के गर्नुभयो, समग्र अलिकति वस्तुस्थिति भनिदिनुहोस् न।
हामी विद्यालय सञ्चालन 10 बजेबाट हुन्छ। हाम्रो कार्यालय 9 बजेबाट हुन्छ। हामी 10 बजे यस विद्यालयमा आइपुगेका थियौँ। अनि आइपुगेपछि विद्यार्थीको अवस्था के छ, कति विद्यार्थी आज आइपुग्नु भएको छ भनेर हामीले प्रत्येक उपस्थितिलाई निहाल्यौँ। निहाल्दाखेरि गत वर्षभन्दा विद्यार्थी कम भएको पायौँ।
गत वर्ष कति रहेछ, अहिले कति रहेछ विद्यार्थी सङ्ख्या?
गत वर्ष हाम्रो विद्यार्थी सङ्ख्या 204 जना थियो भने आजसम्म भर्ना भएको विद्यार्थी यहाँ 130 जना देखिएको छ भने आजको उपस्थिति 110 जना पायौँ।
भनेको 130 जना, तर आजको उपस्थिति 110 जना।
110 जना, हजुर, 110 जना पायौँ।
ओके, तपाईँहरूले सरस्वती हेर्नुभयो, सम्भवतः यो विद्यालयको विषयमा गतिविधिहरू बुझ्नुभयो होला। के पाउनुभयो त? यो विद्यालय ठिकठाक चलिरहेको रहेछ कि केही कुछ कुछ गडबड रहेछ, के पाउनु?
अनि यस्तो छ, विद्यालय विगतमा भन्दा विद्यार्थी घटेको पायौँ।
हामीले हेर्दा तत्काल हेर्दा होइन। र अरू कुरा त्यस्तो जस्तै हामीले अहिले नै कक्षा 4 विगतमा 23जना विद्यार्थी कक्षा 3मा भएको अवस्थामा यहाँको अभिभावकहरूको चाहना अनुसार विद्यालयलाई अपग्रेड गर्नु पर्यो भनेर कक्षा 4 पनि अनुमति दिइसकेका थियौँ। तर अहिले त्यो 23जना विद्यार्थी पनि यहाँ टिक्न नसकेको अवस्था देखियो। विद्यार्थी भर्ना हुन आएको अवस्था अहिलेसम्म देखिएन।
तपाईँहरूले यो जुन डेटा छ, जुन यहाँ कक्षा 4सम्म पढाइ हुन्छ होइन, नर्सरीदेखिबाट इसिडी भनौँ, नर्सरी इसिडीदेखिबाट कक्षा 4सम्म पढाइ हुन्छ।
हजुर हजुर,
यहाँ तपाईँहरूले विद्यार्थीको प्रत्येक कक्षा कोठामा गएर विद्यार्थी सङ्ख्या गन्नुभयो कि उहाँले जे भन्नुभयो त्यही नै डेटा तपाईँहरूले लिनुभयो?
विद्यार्थी सङ्ख्या गन्यौँ,
कक्षा कोठामै गएर गर्नुभयो?
कक्षा कोठामै गएर गन्यौँ।
कति पाउनुभयो अरे?
हामीले 110जना पायौँ आज
110 जना उपस्थित।
उपस्थित।
टोटल सङ्ख्या कति?
130जना अहिले भर्ना गर्नुभएको रहेछ, त्यसमा 110जना पायौँ हामीले।
कक्षा 3मा कतिजना पाउनुभयो?
कक्षा 3मा हामीले 11जना विद्यार्थी भर्ना भएका छन्, तर 13जना देखिए आज दुईवटा बच्चा बढी देखिए। त्यो भर्नाको क्रममा के हो त्यसरी आउनुभएको पायौँ हामीले।
कक्षा 4मा कति देख्नुभयो?
कक्षा 4मै भने कक्षा 4मा 13जना, 11जना, कक्षा 3मा 10जना।
सर तपाईँहरूको समय छ भने एकचोटि कक्षा 4मा एकपटक हामीलाई तपाईँले लिएको डेटालाई भेरिफाई गर्न सक्छौँ हामी?
सकिन्छ सकिन्छ।
प्लिज लागौँ। कक्षा 4मा अब पठन पाठन केही हदसम्म प्रभावित हुने भयो, लागौँ। नर्सरी छ त यो फेरि।
लेख्न नक्सा लेखाएको छ त्यहाँ, नर्सरी लेख्दा पनि त्यहाँ फर्निचरको व्यवस्था नभएर यो क्लासमा कक्षा 4
हजुर हुन्छ, हामी यो पठन पाठनलाई एकैछिन, म्याम नमस्ते हजुर, हामी चाहिँ यसो विद्यार्थी सङ्ख्या कति हुनुहुन्छ भनेर बुझ्दै आइराखेका छौँ होइन। एकैछिन है, 2 मिनट मात्रै।
13जना,
सर गर्नु त कतिजना हुनुहुन्छ
4 2 6 3 9 10 11 12 13जना।
नमस्कार, मेरो नाम सचिता रेग्मी, यस विद्यालयको शिक्षक।
यहाँ? कतिजना पढाउनुहुन्छ तपाईँ? तपाईँ के विषय पढाउनुहुन्छ?
मैले साइन्स पढाउँछु सर।
साइन्स पढाउनुहुन्छ।
हजुर।
कतिजना हो यहाँ विद्यार्थी सङ्ख्या?
हाम्रो विद्यार्थी सङ्ख्या, म क्लास टिचर त होइन, तर 12-13 जना हुनुहुन्छ।
12-13 जना हो?
हजुर।
त्योभन्दा बढी हुनुहुन्न?
हुनुहुन्न।
त्योभन्दा कम नै हुनुहुन्न?
कम त अब कहिले कम आउन सक्नुहुन्छ, कहिले बढी त आउँदै आउनुहुन्न। अब अहिलेसम्म एडमिसन भएको थाहा पाएको चाहिँ त्यति हो।
आजसम्मको रेकर्डमा बच्चा 11जना देखिन्छ, तर कक्षा कोठामा 13जना देख्यौँ हामीले अहिले।
अरूको हकमा पनि त्यस्तो छ?
अरूको त्यस्तो देखिएको छैन अरूमा थियो।
अरू हकमा त्यस्तो छैन।
नयाँ कक्षा 4 नयाँ अनुमति प्राप्त गरेको भएर आउने क्रम पनि होला, त्यो हुनसक्छ।
3।
3मा स्कुलमा मान्छेहरू आउनुभएको थियो नि, त्यो दिनमा तिमी कति क्लासमा थियौ?
4।
4मा। किन 4मा लगेर राख्नुभएको? झोला किताब सबै लिएर गएको?
खै 3 होइन, म्यामहरूले हामीलाई यतिकै लिएर।
ए झोलाहरू चाहिँ 3मै छोडेर मान्छे आएको उता गएको?
के होमवर्कै दिएर हुन्छ त्यो दिन
अँ।
ए कति पिरियड बस्यौ त उता?
खाजा खाने बेलासम्म चाहिँ त्यहीँ बसेको, खाजा खाएपछि चाहिँ अनि आएको।
ए को त मान्छे आएको दिनमा को को आउनु भएको थियो र?
अँ। त्यो क्यामेरा म्याम अनि त्यसपछि अनि अझै दुई तिनवटा कति हो मान्छेहरू आउनुभएको थियो।
ए त्यो दिनमा कति पिरियड छुट्यो त छोरी तिम्रो?
चारवटा पिरियड जति
4वटा पढ्न पाएनौ। अनि कसरी गर्यौ त? साथीहरूको हेरेर गर्यौ कि कसरी त्यो होमवर्क?
साथीहरूको हेरेर गर्नु।
ए झोलाहरू चाहिँ 3 क्लासमै थियो, किन लगेर राख्नु भएको होला त त्यसरी सानो?
अँ। खै
बुझेन।
म्यामहरूले एउटा आउनुहोस् भन्नुभयो, अनि त्यसपछि अनि लिएर जानुभयो अनि राखिदिनु भयो।
ए यस्तो त है। म तपाईँलाई भनेको थिएँ नि दिदी यो कुरा, नानीले के भनेको थिएँ नि
मलाई भनेको थियो नानीले। नानीले यसो भन्यो, मम्मी मम्मी आमा आमा मलाई आज 4 क्लासमा लगेर राखिदिनु भयो, मेरो होमवर्क छैन, अब के गर्ने होला, म भोलि के गर्ने होला, मलाई अब इक्जाममा छुटाउँछन् भनेर रुँदै थियो त्यो दिन।
है?
अनि मैले यो किन भने अर्थ बुझ्न सकिनँ। अब मलाई अलि यति मेसो भएन है, अलि मेसो भएन।
त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न नि।
त्यो दिन नानी खुनासे खुनासे रुँदै रुँदै जस्तो रुन्चे रुन्चे मुख लाएर निस्क्यो क्या।
आफ्नो क्लास छोडेर जानुहुन्न।
अनि किन तिमीले यस्तो भएको चुट्या हो कहिले भनेको, चुटे होइन, मलाई 4 क्लासमा लगेर राखिदिए। अनि किन राखिदियो भनेको, खै मलाई थाहा छैन।
किताबहरू झोलाहरू चाहिँ फेरि 3मै छ।
हिजोदेखि यसले 4 कक्षा मलाई लगेर राखिदिए, मेरो होमवर्क छैन, मैले गरेँ भने त्यो दिन यसले होमवर्कै गरेन।
अँ
यहाँ सुन्नु है, एउटा थियो होमवर्क, एउटा होमवर्कले भयो, कति
एउटा मात्रै।
अँ अँ
प्लेट पढ्छन् बुढाले, त्यो पनि छैन। अब त्यो पढ्न को को आउँछ भने पनि यसले मलाई भनेको छैन। मेरो नानी भए भए बाटो टाटो छ, सबै कुरो बुझ्थ्यो, सबै कुरो बुझाएर त्यहाँ गएर भन्थ्यो उसले।
अँ
मेरो नानी नभएर यिनीहरूले हेप्यो, तर म हेप्न पर्दैन, म छोड्न चाहिँ छोड्दै छोड्दैन।
ठिक छ।
के दिवा खाजा ठिकठाक रहेछ?
अनि दिवा खाजा 1 बजे बनाउने क्रममा त्यहाँ कति बजे लगभग दुध दिन्छौँ, एक एक गिलास प्रत्येक विद्यार्थीलाई आउनु छ, दुध राखेको देख्यौँ हामीले। दुध राख्नु भएको छ त्यहाँ, दुध किनेर विद्यार्थीहरूलाई एक गिलास दुध प्रत्येक विद्यार्थीलाई दिन्छौँ भनेर भन्नुभएको छ उहाँले। र त्यसपछि त्यहाँ देखिन्छ, त्यहाँ हामीले त अघि हेरेका थियौँ, हेर्दा दुध राखेको अवस्था देखेका छौँ।
जाउँ एकचोटि क्यान्टिन पनि चेक गरौँ।
नमस्कार है। यो चाहिँ क्यान्टिन हो? ओके, यो चाहिँ विद्यालयको क्यान्टिन। हामी यति बेला नवज्योति आधारभूत विद्यालयमा छौँ। यो चाहिँ विद्यार्थीहरू आएर खाजा खाने ठाउँ होइन त? हजुर, को हुनुहुन्छ खै हाम्रो क्यान्टिनको साउनी? प्लिज बोलाइदिनु न मिल्छ भने।
यो दुध चाहिँ उहाँहरूले एक एक गिलास 12 बजे चाहिँ बच्चाहरूलाई दिने भन्ने रहेछ, प्रत्येक दिन दिने भन्ने रहेछ।
हजुर
मैले अघि आएर सुरुमै हेरेको थिएँ। अनि यसपछि आजको चाहिँ चाउमिन, आजको मेनुमा चाउमिन रहेछ। उहाँहरूले त्यो उमाल्नको लागि त्यहाँ पानी बसालिराख्नु भएको थियो अघि म आउँदाखेरि, मैले त्यो हेरेँ।
हजुर,
र यो क्यान्टिनको चाहिँ मैले व्यवस्था पाएँ यहाँनिर।
क्यान्टिन ठिकठाक रहेछ भन्ने पाउनु। क्यान्टिनको दिदी को हुनुहुन्छ?
क्यान्टिनमा अब
हजुर नमस्कार। हजुर है नमस्कार। हामी चाहिँ मिडियाबाट आयौँ, सरहरू चाहिँ महानगरपालिकाबाट आउनु भएको छ। के छ क्यान्टिनको हालखबर, ठिक छ नि?
सबै ठिक छ सर, ठिक छ, ठिक छ।
ठिक छ है, सब ठिकठाक छ। तपाईँहरूले दिवा खाजा दिनुहुन्छ नि होइन?
हजुर,
प्रत्येक बार छुट्टा छुट्टै खाजा हुन्छ?
छुट्टा छुट्टै हुन्छ।
के हुन्छ खाजा? मङ्गलबार के खाजा हुन्छ?
यसरी मलाई त्यो त बारमा यो भन्नुभएको छैन, म सोध्छु म्यामलाई र म्यामले जे भन्नुहुन्छ म त्यही गर्छु।
म्यामलाई सोध्छु भनेर कसलाई सोध्नु?
मतलब भोलिको खाजा के भनेर प्रिन्सिपल म्यामलाई सोध्छु।
त्यही अनुसार बनाउनुहुन्छ तपाईँले?
म नसोधी बनाउँदिनँ। 3 दिन जाउलो, 3 दिन अरू एक्स्ट्रा।
तपाईँले यो विषयमा सोध्नु भएको थियो?
हजुर, यो विषय सोधेको थिएन हामीले, सोधेको थिएन।
यो विषयमा सोध्नु भएको थियो?
खाजा विषय म्याडमसित कुरा भन्ने भयो।
ठिकठाक गइरह होला खाजा भन्ने भयो, उताबाट पैसा आएको आएछ, यताबाट गएको गएछ भन्ने भयो।
ठिक छ, दुध दिनु राम्रो हो।
हामीले थाहा भएको चाहिँ यति हो सर।
यो त प्रत्येक दिन दिनुहुन्छ नि तपाईँले दुध र?
प्रत्येक दिन
हजुर चाहिँ को हुनुहुन्छ?
म चाहिँ यहाँ बाहिर सहयोगी
कार्यालय सहायक हुनुहुन्छ? ए ओके, हजुरको नाम?
राधा कणेल।
राधा कणेल। ओके, कतिजना हुनुहुँदैछ इङ्ग्लिसमा?
त्यही इङ्ग्लिसमा होइन, इङ्ग्लिसमा 110 जना छ। अब गएर हेर्छौँ हामीले त्यही हो।
हामीलाई त क्लास 4को पनि रजिस्टर छैन भन्ने सूचना थियो सर। तपाईँ पाउनुभयो क्लास 4को रजिस्टर?
के होइन, क्लास 4को रजिस्टर जाने त्यो हाजिर उहाँले गरेको कापी देखाएको थियौँ हामीले
कुन कापी?
बाहिर कपीमा।
कापी हुन्छ कि हाजिर रजिस्टर होला नि त क्लास 4को।
त्यो कपी लिएर आएर देखाएर हाजिर गराएको अवस्था देखिएको थियो। त्यो
त्यसलाई मान्नुहुन्छ तपाईँहरू?
होइन, मान्दैन हामीले, होइन होइन, त्यो होइन,
आधिकारिक हो, वैधानिक हो? हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम गीता पौडेल।
हजुर
अनि म यस विद्यालयको शिक्षक। म 2081 साल चैत 12 गते चाहिँ यहाँ स्थायी नियुक्ति लिएर आएको।
हजुर।
त्यसपछि यहाँ आउँदै हामी दुईजना मात्रै स्थायी शिक्षक भएको कारणले गर्दाखेरि म सहायक प्रभाव पनि हो, एकजना थाई म्याम प्रभाव
ए भनेको तपाईँ सहायक प्रधानाध्यापक, म्याम चाहिँ प्रधानाध्यापक हुनुहुन्छ है?
हजुर हजुर, मेरो कुस्मा पन्त सर।
म्यामको शुभ नाम मैले सोध्नु बिर्सेँ। कुस्मा पन्त, यता गीता पौडेल।
पौडेल। हजुर।
हजुर, पेजमा भन्नु न।
अनि यो म सहायक प्रभाव पनि हो। अनि यस विद्यालयको अर्को खाजा दिवा खाजाकोमा चाहिँ दिवा खाजाको अध्यक्ष पनि हो।
ए भनेको तपाईँ सहायक प्रधानाध्यापक पनि हुनुभयो। कुन विषय पढाउनुहुन्छ?
म अहिले यो वर्ष चाहिँ मैले पोहोर साल गत वर्ष सेरोफेरो पढाएको थिएँ, यो वर्ष चाहिँ मैले इङ्ग्लिस पढाएको छु सर।
ए हजुर, ए अहिले अङ्ग्रेजी पढाउनुहुन्छ।
हजुर।
अनि दिवा खाजा पनि हेर्नुहुन्छ तपाईँ?
दिवा खाजा हेर्ने भन्दा पनि हामी अब अध्यक्ष भएको।
दिवा खाजा व्यवस्थापन समितिको अध्यक्ष।
हजुर हजुर।
दिवा खाजाको विषयमा सोध्नु पऱ्यो भने तपाईँलाई सोध्ने कि यता सोध्ने, कसलाई सोध्ने?
होइन, मलाई पनि सोद्धा भयो, अझै धेरै कुरा डिटेलमा चाहिँ म्यामलाई नै सोद्धा सजिलो हुन्छ।
ओके, भनेपछि तपाईँहरू दुईजना चाहिँ जिम्मेवार हुनुभयो र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आउँदै हुनुहुन्छ होइन?
आउँदै हुनुहुन्छ, आउँदै
हामी वेट गरौँ उहाँलाई। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
भर्खर अस्ति गठन हुनुभएको छ,
ए हजुर, ए भर्खर अस्ति जुन नयाँ नयाँ रहेछ, ताजा ताजा।
भर्खर।
को हुनुहुन्छ अरे?
ईश्वरी सुवेदी
ए ईश्वरी। अरे त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त अभिभावकबाट हुन्छ होइन?
अभिभावक मध्येबाट हुन्छ।
उहाँ अभिभावक नै हुनुहुन्छ?
अभिभावकै हुनुहुन्छ सर।
ए ओके, उहाँको को पढ्नुहुन्छ छोराछोरी?
दुई कक्षामा छोरी हुनुहुन्छ सानवी चापागाई भन्ने।
ए ओके, कति टाइम लाग्ला उहाँलाई? हुन्छ, वेट गरौँ, हामी वेट गरौँ।
ठिक छ, बस्नु सर, बस्नु। म एकछिन यसो निस्केर आउँछु, पछाडितिर नि यसो नभएन सर।
ए हजुरको क्लास छ म्याम?
क्लास आज त दुईजनाको परेको छ, अर्को म्याडम हुनुहुन्छ।
हजुर क्लास पनि लिने गर्नुहुन्छ?
लिन्छु नि क्लास के लिन्छु नि सर।
कुन सब्जेक्ट लिनुहुन्छ?
ऊ लिन्छु, मेरो सेरोफेरो, हाम्रो सेरोफेरो लिन्छु। 3 A 1 2 3 थियो, अहिले 4मा भन्ने भयो। चारवटा विषय लिन्छु।
भनेको दैनिक रूपमा 4वटा पिरियड होइन?
चारवटा।
मैले किन सोधेको होइन, अरू अन्य विद्यालयमा प्रधानाध्यापकले पढाउनुहुन्न नि त, अरू प्रशासनिक जिम्मेवारी हुन्छ त्यो।
होइन, मैले पढाउँछु, मेरो त 4 पिरियड छ सर।
ए 4 पिरियड छ दैनिक रूपमा।
दैनिक छ सर। पहिला 3 थियो, यो वर्षदेखि 4 छ।
अहिले पनि पिरियड भइरहेछ?
पिरियड अब भइरहेछ, अहिले अर्को साथीको परिरहेछ।
के चाहिँ विद्यालयमा दिवा खाजा विद्यार्थीले खाना पाइरहेका छन्?
पाइरहेको छन्।
पेटभरि खाना पाएका छन्? कतै हामी सुन्छौँ चिउरा र फुको चिउरामा चाहिँ विद्यार्थीहरूको खाजा हुन्छ भन्ने पनि सुनेका छौँ हामी।
छैन सर, मैले चाहिँ यो स्कुल आएदेखि चिउरा खाजा खुवाएको चाहिँ थाहा पाएकै छैन। यो विद्यालयमा 3 दिन जस्तो चाहिँ जाउलो हुन्छ, अनि बाँकी
जाउलो रुचाउँछन् त विद्यार्थीहरूले, साना साना विद्यार्थी रहेछ।
सानो जस्तो रुचाउँछन् भन्ने कुरा अब मिठो लाग्नु नलाग्नु फरक कुरा भयो सर। अब साना बच्चाहरूको लागि त जस्तो एकदम त्यो पिजीमा पढ्ने बच्चाहरू हुन्छ नि, त्यो एकदम बाल विकासतिरको बच्चाहरू, सानो बच्चाहरूलाई त जाउलो नै राम्रो हो कि भन्ने हिसाबले हामीले जाउलो खुवाएको हो।
अनि त्यही जाउलो फेरि मन नपराउने पनि हुनुहुन्छ। अस्ति एक दिन जाउलोकै कम्प्लेन लिएर एकजना अभिभावक पनि आउनु भएको थियो। आउन त मेरो बच्चालाई जाउलो मिठो लाग्दैन भन्ने खालको, जन्डिस हुन्छ समथिङ के भन्दै आउनु भएको थियो।
जन्डिस हुन्छ जाउलो खाएर भन्नुभयो।
अब जाउलो जाउलो भइरह्यो धेरै भन्ने खालको कम्प्लेन पनि आउँछ आउन त। तर फेरि अर्को कस्तो पनि आउँछ भने बच्चा सानो छ जाउलो खुवाइदिनुहोस् है भन्ने पनि आउँछ कि सँगसँगै कि त्यो पनि हुन्छ। उनीहरू
भनेको हप्तामा एक बार चाहिँ जाउलो पाक्ने भयो,
हप्तामा 3 बार जाउलो पाउँछ।
ए 3 बार जाउलो खुवाउनुहुन्छ। ओके, पौष्टिक आहार राम्रै हुने भयो होइन बच्चालाई। अनि अरू अरू अनि प्लिज पालै पालो बोलौँ है। अनि अरू बारमा चाहिँ जुन 6 दिन छ, अहिले त 5 दिन चल्छ होइन, अरू 2 बार चाहिँ के के खुवाउनुहुन्छ बच्चाहरू?
अरू कहिले चाउमिन अनि कहिले पाउरोटी दुध त्यस्तो हुन्छ सर।
भनेको दुध पाउरोटी र चाउमिन।
हजुर।
म 15 दिन
अनि
15 दिनमा चाउमिन। म्याम, म्यामले के थप्दिनुहुन्छ?
उहाँले भन्नु
होइन, यो भनेको 3 दिन जाउलो अनि कहिले अब त्यो 3 दिनपछि जस्तो एक दिन बिराई जाउलो हुन्छ नि, एक दिन चाहिँ कि पाउरोटी दुध पाउरोटी कि चाहिँ चाउमिनहरू, अनि कहिलेकाहीँ भुजा तरकारी, त्यस्तो एक दिन चाहिँ त्यसरी पर्छ कि
भनेको त्यो विद्यार्थीलाई कति 25 रुपियाँ होइन, 25 रुपियाँको खाजा हो।
अनि कहिले 25 रुपियाँ हो। कहिलेकाहीँ चाहिँ जस्तो मासुहरू आइटम पनि हुन्छ, चना
ए मासु पनि पाक्छ विद्यार्थीलाई, मासुको टेस्ट पनि पाउँछन् विद्यार्थीले।
मासुको टेस्ट पनि पाउँछन्, चना अन्डाहरू पनि। त्यो चाहिँ कहिलेकाहीँ मात्रै हुन्छ, जस्तो हामीले त्यो हप्तै पछि खुवाउने होइन, कहिले 15 दिनमा हुनसक्छ, कहिले 1 महिनामा हुनसक्छ, त्यो पनि हुन चाहिँ हुन्छ।
भनेको विद्यार्थीले चाहिँ पेटभरि खाना पाएका छन्।
विद्यालय पेटभरि खाना त पाएका छन् सर।
यो चिउरा बच्चाहरूलाई फुको चिउरा खुवाउने र दिवा खाजाको बजेट झ्वाम पार्ने त्यो कुराहरू पनि सुन्छौँ। तपाईँले चाहिँ के देख्नु भएको छ? तपाईँले अनुगमन गर्नुहुन्छ, तपाईँले अनुगमन गर्ने निकाय, दिवा खाजा ठिकठाक छ
होइन, हामीले अनुगमन गर्ने दिन अब त्यो सबै दिन हामीले नगरेका नै हुन सक्छौँ
कि भनेर जानुहुन्छ अनुगमनमा?
भनेर जाँदैनौँ, तर जाँदाखेरि कहीँ अन्डा पनि हुन्छ, अन्डा 25 रुपियाँ अन्डा लानु पर्छ, त्यही भएर त्यसलाई हाफ गराएर खुवाएको विद्यालयमा देखेका छौँ। कहीँ चना अन्डा दिनु भन्छ, कहीँ कहिले कहिले दही चिउरा नि हुन्छ, त्यस्तो अवस्था हुन्छ। हामी गएको दिनदेखि नै राम्रो हुनसक्छ, अरू दिन त्यो हजुरले भनेको नि फुको दिएको अवस्था नै हुनसक्ला। त्यो सबै हामीले 5 दिन अनुगमन गर्न सकेको अवस्था होइन, तर हामीले समग्रमा त्यसरी गुनासो आएको अवस्था पाएका छैनौँ। महानगरमा खाजामा गुनासो यसरी खुवाएनन् भन्ने अवस्था आएको छैन।
यसरी भनौँ सर, तपाईँहरू अनुगमन गर्न जाँदाखेरि पहिला पूर्व जानकारी गराउनुहुन्छ, त्यसपछि सब त्यहाँ जुन नभएको पनि ठिकठाक हुन्छ, त्यसो त गुनासो आउने कुरै भएन। यो अभिभावकको गुनासो है सर, मैले यसलाई प्रतिनिधित्व गरेर तपाईँलाई प्रश्न गरिरहेको छु।
हजुर, अभिभावकहरू हाम्रोमा आउने अवसर नमिलेर के छ होइन, बाहिर अभिभावकबाट आउला, तर महानगरमा नै अभिभावकबाट यस्तो भयो भन्ने आएको अवस्था सुनेको छैन।
अभिभावक त किन महानगर जानुहुन्थ्यो र? अभिभावकले त विद्यालयको प्रधानाध्यापकलाई भन्नु होला, सहायक प्रधानाध्यापकलाई भन्नु होला, कक्षा शिक्षकलाई भन्नु होला नि।
हजुर, त्यही होला, त हाम्रा नपुगेको कारणले हामीले राम्रै गर्नुभएको छ भन्ने सोचले सबै ठाउँमा हाम्रो क्षेत्र नपुगेको पनि हुनसक्छ, तर धेरैजसो हामी गएको ठाउँमा त्यस्तो नराम्रो अवस्था देखेका छैनौँ।
ओके, दिवा खाजामा म फेरि एकपटक आउँछु। विद्यालयमा विद्यार्थी सङ्ख्या कति पाउनुभयो? अघि घटेको भन्नुभयो,
हामीले अहिले आज उपस्थित विद्यार्थी चाहिँ हामीले 110 जना पायौँ।
110 जना।
हजुर, 110 जना।
म्याम 110 जना हो हाम्रो विद्यार्थी यहाँ।
हो, 110 जना हो सर। आज मैले बोर्डमा पनि राखेको छु सर।
भनेको जेनरली कतिजना हुन्छ नि विद्यार्थी सङ्ख्या?
टोटल 137 जनासम्म भएको रेकर्ड छ अहिलेको वर्षमा चाहिँ। आज 4 दिन बिदा भएर आउनु भएन, उपस्थिति भएको 137 दिन थियो सर अस्ति।
म्यामलाई अलिकति मैले प्रश्न गरेँ, सरले यसमा जवाफ दिनु होला। तपाईँहरूले यो जुन दिवा खाजाको लागि माग फारम भराउनुहुन्छ होइन?
हजुर, भराउँछु।
ओके
अझ अहिले इमिसबाट छ, इमिसबाट नै उहाँले भर्नुपर्छ, अनि व्यवस्थापन समितिको अध्यक्षले नै त्यसलाई प्रमाणित गरेर पठाउनु पर्ने अवस्था छ। अहिलेसम्म माग फर्म भराउँथ्यौँ, अब इमिसबाट नै उहाँले प्रमाणित गरेर जानुपर्ने अवस्था छ।
ओके, यो माग फारम चाहिँ के हुन्छ? विद्यार्थी सङ्ख्याको आधारमा तपाईँले माग फारम स्वीकृत गर्नुहुन्छ कि अथवा होइन विद्यार्थीलाई त अब कहिलेकाहीँ अब अड्कल्दाखेरि नपुग्न सक्छ नि त, त्यही भएर अलिकति विद्यार्थी सङ्ख्या बढाएर पनि माग फारम भर्ने गरिएको छ। के छ परिपाटी?
होइन, त्यस्तो होइन, हाजिर प्रमाणित गरेर हाजिरै जति विद्यार्थी भएछन् दैनिक त्यसलाई प्रमाणित गरेर पठाउनु पर्ने अवस्था हुन्छ। गैल भएको विद्यार्थीलाई त्यो दिवा खाजा उपलब्ध हुँदैन।
यो विद्यालयबाट 204 जनालाई चाहिँ माग फारम गएको छ म्याम, के हो यसको जवाब दिनुहोस्।
अघिल्लो वर्ष 82 सालमा हो सर, अहिले होइन। 82 साल थिए सर, थिए।
82 सालमा 204 जना विद्यार्थी थिए, किन घटे यसरी वात्तै विद्यार्थी?
अब यो यही त हो नि सर, नजिक बोर्डिङहरू छन्। अब कतिपय बच्चाहरू तराई मूलका हुनुहुन्छ, गएपछि लामो समयपछि आउनुहुन्छ, आउने क्रम जारी छ सर, त्यही हो अर्थ त्यही।
अहिले माग फारम कति भर्नु भएको छ?
अहिले जम्मा 110 जना आछन्। माग फारम भर्ने बेला भइसकेका पनि छैन, हामीले भरेका छैनौँ सर।
कहिले भर्नुहुन्छ?
इमिसबाट हामी इमिसमा अपडेट गरेर इमिसबाट पठाउने हो सर।
इमिसमा अपडेट कहिले हुन्छ?
अब हुन्छ सर, यसैको अन्तिमसम्ममा भइहाल्छ।
ए अन्तिमसम्म गर्न पाइने हो इमिस अपडेट?
होइन, इमिस त यस्तो हो, जो विद्यार्थी आइसकेपछि त्यसलाई अपडेट गरिहाल्नुपर्ने अवस्था हो। जस्तै आएकाको गरिहाल्नु
आएकाको त गरेको छ, आएकाको त गरेको छ सर, आएको त अपडेट गरेका छौँ सर हामीले।
आएको अपडेट छ?
छ
इमिस कसले चलाउनुहुन्छ यहाँ? तपाईँले चलाउनुहुन्छ?
म कहिलेकाहीँ हेर्ने गर्छु। अर्को हुनुहुन्छ एउटा सचिता रेग्मी भन्ने म्याडम।
सचिता रेग्मी। ओके, इमिस अपडेट पाउनु भएको छ स्कुल?
अनि स्कुलको इमिस अपडेट भनेको उहाँले अपडेट नगरिस अहिले भर्खर मैले साथीलाई गरेको थिएँ, अहिलेको उहाँले इमिस अपडेट गरेको अवस्था देखिएन। अहिले त्यहाँ साथीलाई सोद्धा 182 जना देखियो, तर यहाँ विद्यार्थी उहाँले इन्ट्री गर्दा 130 जना देख्यौँ हामीले आज अहिले भन्नुभयो भने अहिले 137 जनासम्म भन्नुभयो, तर 182 देखाएको छ। गत वर्षको नि रिपिटर हुने विद्यार्थीलाई उहाँले अपडेट गर्नु होइन आउँछ भनेर हो अथवा उहाँलाई नफालेको अवस्था हो, त्यो अवस्था देखेको छ। 182 जना देखिएको छ आज।
ओके, तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, के भन्नुभयो म्याम हजुर नाम?
मेरो ईश्वरी सुवेदी।
ओके ईश्वरी म्याम, तपाईँ नयाँ नयाँ हुनुहुन्छ, ताजा ताजा हुनुहुन्छ, यो विद्यालयको लागि चाहिँ एउटा नयाँ हुनुहुन्छ तपाईँ होइन?
बच्चा त मेरो 2 वर्ष बढी भयो यहीँ पढेको, यो समितिमा चाहिँ म नयाँ भएँ।
विद्यालय व्यवस्थापन समितिको पहिला पनि कुनै जिम्मेवारीमा हुनुहुन्थ्यो?
नै थिएन।
कुनै पनि जिम्मेवारी हुनुहुन्थेन? कुनै सदस्य अथवा अरू अरू पदाधिकारी?
सदस्य चैतमा भएको समिति गठनबाट चाहिँ म सदस्य भएको थिएँ, अहिले चाहिँ म अध्यक्ष।
सदस्यमा हुँदै गर्दाखेरिको जिम्मेवारी र अहिले अध्यक्ष हुँदै गर्दाखेरिको जिम्मेवारीमा के फरक पाउनु भएको छ?
त्यो त धेरै फरक हुन्छ नि। अब अध्यक्ष भएपछि त कार्यबोझ नै थपिने भयो, अब मेरो जिम्मेवारी मेरो कर्तव्य नै धेरै हुने भयो, मैले गर्नुपर्ने कामहरू त धेरै नै थपिएको छ। अब त म नयाँ भएको भएर मैले गर्न चाहिँ केही पाएको छैन, अब गर्ने सोचमा चाहिँ छु।
अब जुन यो विद्यार्थी सङ्ख्या, पक्कै पनि तपाईँ त विद्यार्थीको व्यवस्थापनको लागि त्यसपछि आएर शिक्षक होइन, प्रधानाध्यापकका कुराहरू लगायत समग्र विद्यालयकै व्यवस्थापन समितिको अध्यक्ष हो नि त तपाईँ, एउटा गरिमामय पद हो नि होइन? के छ तपाईँले चाहिँ विद्यार्थी सङ्ख्या गर्नुभयो होला, क्लासमा गएर विद्यार्थीहरू पनि गर्नुभयो होला, तपाईँले चाहिँ म्यामले भनेकै डेटा पाउनु भएको छ?
अहिले त मैले नि म दुईचोटि गनेँ, त्यही नै हो, 110 को रेसियोमा हुनुहुन्थ्यो मैले गन्दा चाहिँ विद्यार्थीहरू टोटल।
110 जना नै हो।
अब एब्सेन्ट हुनुहुन्थ्यो होला, के भयो होला, त्यति बेला चाहिँ त्यति नै हुनुहुन्थ्यो।
2082मा चाहिँ 204 जना विद्यार्थी हो।
हो सर,
ओके सर, जस्तै अब अलिकति कुराकानी गरौँ। यो विद्यार्थी सङ्ख्या चाहिँ हामीले देखेका छौँ अब अभिभावकको गुनासो अनुसार यो विद्यालय चाहिँ मर्ज हुने एउटा खतरा चुनौती हुन्छ होइन? मर्ज भइसकेपछि त अब रोजीरोटी पनि खोसिने होला, अथवा भरपाई घर पाएक परेको जागिर पनि जाने होला, टाढा टाढा सरुवा हुनुपर्ने होला होइन? अब चितवनको हकमा जाने हो भने इच्छाकामनातिर राप्तीतिर सरुवा हुने होला भनेर चाहिँ विभिन्न विद्यालयहरूले हाम्रो एनालाइसिसमा, हाम्रो विश्लेषणमा चाहिँ मर्जर हुने एउटा खतराले चाहिँ विद्यार्थी सङ्ख्या बढाएको पाउँछौँ। तपाईँले अनुगमन पाउनु चाहिँ पाउनु?
त्यस्तो विगतमा थियो, जब हामीले शैक्षिक सत्र 81 र 82मा सत्यापनमा गयौँ, त्यसपछि हामीले विद्यार्थीलाई हटाउँदै गयौँ र विद्यार्थी सङ्ख्या पहिला सरकारी स्कुलमा धेरै भएको विद्यार्थी सङ्ख्या घटेको अवस्था हो। र अब अहिले के छ भन्दा जागिर रोजीरोटी नै जाँदैन, यहाँबाट बाहिर जानुपर्ने अवस्था हुनसक्छ, सरुवा हुन सक्ने पर्ने अवस्था चाहिँ नि हुनसक्छ विद्यार्थी सङ्ख्या कम भएको अवस्थाले, तर भएको रोटीरोजी जाँदैन भनेर हामीले भनेका छौँ। र उहाँहरूले पनि जब यो इमिसमा नै सत्यापन गर्ने अनि भोलि जिम्मेवार बनाउने व्यवस्थापन समिति सहितको ले अब प्रमाणीकरण गरेर पठाउने भनेपछि यसले धेरैलाई असर गर्ने कारणले यसले यसमा न्यून भएको अवस्था हो सर। विद्यार्थी सङ्ख्या बढी अवस्था जस्तै अहिले गत वर्ष 204बाट अहिले त्यो 100 कतिमा के अरे 110मा आएछ नि, यो पनि विद्यार्थी सङ्ख्या विगतमा भए पनि त्यो क्रमशः एउटा जनसङ्ख्या वृद्धि दर कम भइसकेको छ। अनि फेरि हाम्रो यहाँ के छ भन्दा सिजनल परिश्रम गर्न आउने ज्यामीहरूका बच्चाहरू हुन्छन्, त्यो कारणले उनीहरूले फेरि 3 महिना यहाँ बस्ने, 3 महिना फेरि हाम्रो पश्चिमतिर चितवनको पश्चिमतिर लाग्ने अवस्था पनि छ। त्यसले गर्दा विद्यार्थी सङ्ख्या नियमित नहुने, तर एउटै विद्यार्थी सङ्ख्या दुई ठाउँमा पनि देखिन सक्ने अवस्था नै हुनसक्छ।
हुन त यो सरकारले रटान लगाइरहेछ, संविधानमा पनि लेखेको कुरा निःशुल्क शिक्षा भनेर होइन, तर सरकारी विद्यालयले पनि विभिन्न बहानामा अब विद्यालय चलाउनु पर्ने बहाना पनि होला। निजी स्रोतमा कतिजना शिक्षक हुनुहुन्छ सर? के अरे म्याम, हाम्रो निजी स्रोतमा कतिजना शिक्षक हुनुहुन्छ?
3 जना।
3 जना। उहाँहरूलाई पाल्न पनि शैक्षिक चन्दाको नाममा अथवा विभिन्न शीर्षक दिएर चाहिँ पैसा उठाइन्छ होइन म्याम?
मैले चाहिँ लिएको छैन सर।
भनेको निःशुल्क हो हाम्रो शिक्षा
मैले त लिएको छैन सर। अभिभावकहरूले नै उठाउने कुरा छुट्टै रह्यो, म आफू व्यक्तिगत हिसाबले प्रभाव भएको हिसाबले मैले चाहिँ रसिद काटेर लिएको छैन।
होइन? तपाईँले लिनुहुन्छ भन्नु खोजेको होइन,
अभिभावकहरूले उठाएर दिएको चाहिँ म लिन्छु।
कति उठाउनुहुन्छ अभिभावकले?
होइन, कहिले कसैले 5000 5 रुपियाँ आज मेरो श्रीमानको वर्ष वार्षिकी थियो लाउनुहोस् भनेर ल्याएर दिनुभयो, त्यो राखेँ। एकपल्ट मेरो छोराको बिहा छ भनेर एकजनाले 11,000 ल्याइदिनु भयो, त्यो राखेँ। त्यो यही दिवा खाजामा हामी नपुगेको बेला अथवा अरू कुनै काम पर्दा गर्छौँ, नभए त्यसरी अरू गरेको छैन सर।
भनेको विद्यालयले भर्ना शुल्क र परीक्षा शुल्क भनेर उठाउँदैन?
त्यस्तो चाहिँ गरेको छैन सर।
म्याम सहायक प्रधानाध्यापक हुनुहुन्छ, तपाईँ हुन त नयाँ हुनुहुन्छ, के उहाँको विषयमा त्यही नै हो, विद्यालयले परीक्षा शुल्क भर्ना शुल्क उठाउँदैन?
भर्ना शुल्क भनेर 100 रुपियाँ भर्ना हो कि किताब हो मलाई त्यति राम्रोसँग थाहा भएन, 100 रुपियाँ चाहिँ उठाउने गरेको थियो यो उसमा पनि, त्यही भएर अरू चाहिँ मलाई थाहा भएन।
परीक्षा शुल्क
परीक्षा शुल्कको चाहिँ जस्तो कि यो इमेजको कम्प्युटरको काम गर्ने सचिता म्याम हुनुहुन्छ, उहाँलाई नै थाहा होला, मलाई चाहिँ थाहा भएन सर।
ओके सर, यो भर्ना शुल्क अथवा कुनै पनि बहानामा शुल्क उठाउन पाइन्छ?
होइन, पाइँदैन। सामुदायिक विद्यालयले त्यो शुल्क भनेर उठाउन पाइँदैन। अब म्याडमले भन्नु अभिभावक सहयोग भनेर दिनुभएको छ भने त्यसलाई विद्यालयको आम्दानी बाँधेर त्यो लिन पाइने अवस्था रहन सक्छ।
भनेको विद्यालयको आम्दानी चाहिँ के के हुन्छ त त्यसो भए?
विद्यालयको आम्दानी
विद्यार्थीबाट पनि शुल्क नउठाउने विद्यालय कसरी चल्छ?
विद्यालयको चाहिँ नेपाल सरकारले नै केही विद्यालय व्यवस्थापन भनेर केही रकम छुट्याउँछ, पिसिएफ भनेर छुट्याउँछ। हो त्यस्तोबाट चल्न त त्यति पुग्दैन, किन भन्दा हाम्रो यहाँ विद्युत खानेपानी नै छ होइन, सरकारले पूर्ण रूपमा दिन नसकेको अवस्था हो। तर अब अभिभावकहरूको चन्दादाताहरूबाट त्यसलाई समायोजन गरेर स्कुलहरू चलेको अवस्था छ, नभए पूर्ण रूपमा सरकारले दिएको अवस्था छैन।
भनेको कुनै पनि बहानामा शुल्क उठाउन पाइँदैन?
पाइँदैन। बहानामा सामुदायिक विद्यालयमा कुनै पनि बहानामा शुल्क भनेर उठाउन पाइँदैन।
भर्ना फी भनेर 100 रुपियाँ उठाइन्छ म्याम हामीले।
त्यो किताब दिँदाखेरि यहाँ उनीहरूलाई सितिया दिए भने त्यसै आएको भनेर म जतन गर्दैनन् कि भनेर कतिले लान्छन् भनेर 100 रुपियाँ लिएर उहाँहरूले त्यो गराउनु भएको उपस्थिति के बच्चाहरूको किताब बुझेको हस्ताक्षर गराउनु भएको होला। त्यही हो, त्योभन्दा अरू होइन। म्याडमले भने मैले त्यही बुझेँ, अरू केही नै छैन सर। त्यसरी ल्याएको
भनेको इसिडीलाई त अलिकति हेर्नलाई अप्ठ्यारो होला, त्यहाँ पनि व्यवस्थापनका कुराहरू जोडिएला। इसिडीमा शुल्क उठाउँछ कि उठाउँदैन हामी?
इसिडीमा नि हामीले उठाएको छैन सर, त्यसरी उठाएको छैन।
अनि अरू अरू कक्षामा पनि कुनै पनि शुल्क उठाउँदैन, त्यही भर्ना शुल्क बाहेक 100 रुपियाँ बाहेक।
उठा छैन सर, उठा छैन।
यो विद्यालय खुलेको कति भयो?
हाम्रो अहिले विद्यालय खुलेको 21 गतेदेखि हो,
होइन, मैले भनेको अहिलेसम्म स्थापना कहिले हो?
6 वर्ष न भयो अहिले पुसको।
स्थापना कालदेखि पनि तपाईँ प्रधानाध्यापक
होइन, यहाँ त मर्ज भएपछि आएको स्कुल हो नि, मर्ज भइसकेको स्कुल हो यो। मर्ज भएपछि दुईटा दरबन्दी लिएर आएको सर हामी। मर्ज थियो यहाँ त स्कुल 2077 सालदेखि हो सर, पुस 15 गतेदेखि।
भनेको तपाईँ यहाँ स्कुलमा कार्यरत भएको कति वर्ष भयो?
म लक्ष्मी मावि लङ्कुमा थिएँ, त्यहाँबाट यहाँ मर्ज भएको स्कुल। ल म्याडम त्यहाँ बच्चा अलि बढाइदिनु पर्यो भनेर भन्नुभयो। त्यसो भनेपछि हुन्छ भने म सरकारी जागिर खाने मान्छे आएँ सर।
भनेको 5-6 वर्ष भइसक्यो तपाईँ स्कुलमा बिताउनु।
5 वर्ष पुरा भयो सर म आएको।
भनेको मर्ज हुनबाट तपाईँले जोगाउनु भयो भनौँ होइन? अब
अब मर्ज भएकोलाई यत्तिको बनाएको छु सर, अब जोगाएँ जोगाइनँ हजुर आफैले बुझ्नु न।
होइन, हामी त पहिलोचोटि स्कुल आएको छौँ अब।
अहिले 4 बल्ल अहिले खुलेको हो सर, 1-3 सम्मको विद्यालयमा यही हिसाबले चलाएको छु, राम्रो नराम्रो अब हजुरहरूले आफैले विचार गर्नुहोस्।
ओके, हामी यसलाई विशेष सरहरू विज्ञ हुनुहुन्छ यो कुरामा। म यति बेला विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा आउँछु। अध्यक्ष म्यामलाई फेरि स्वागत छ है।
धन्यवाद।
उहाँले भन्नुभयो भर्ना शुल्कको रूपमा अथवा किताबको रूपमा चाहिँ अब 100 रुपियाँ हामी उठाउने गर्छौँ भनेर भन्नुभयो। हामीलाई अभिभावकबाट के गुनासो छ अथवा के जानकारी छ भन्दा इसिडीको लागि 1500 रुपियाँ उठाउने र अरू कक्षाको लागि 1000 रुपियाँ उठाउने कुरा छ। यो यसमा यथार्थ के कति छ?
त्यो त त्यही नै हो सर, मैले मेरै बच्चाको नि तिरेर आइरहेको छु।
ए, भनेको 1000 1500 उठाउने गरिएको छ स्कुलमा?
त्यही नै हो।
म्याम के हो यो कुरा बाजियो नि, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको कुरा।
होइन बाजी, मैले लिएको छैन त, मैले भने त सर, हामी त लिएको अभिभावकले दिएको चाहिँ, अभिभावकले दिएको राख्ने गरे
होइन, तपाईँले लिनुभयो, तपाईँको परिवारले लिनुभयो भन्न खोजेको होइन। विद्यालयमा पैसा उठाइन्छ कि उठाइन्न, त्यति मात्रै मेरो प्रश्न।
उठाइँदैन सर, पैसा उठाइँदैन। त्यो चन्दा भनेर दिएको चन्दा भनेर दिएको बाहेक उठाएको छैन है सर।
अलिकति क्ल्यारिफाई गरिदिनु न, कति उठाएको छ हाम्रो चन्दा भनेर? केही छ, डेटा छ?
चन्दा रेकर्ड हेर्नुपर्छ सर, त्यो रेकर्ड हेरेर मैले
प्लिज हेर्न मिल्छ अहिले?
अहिलेसम्म 9,70,000 अक्षय कोष भनेर दिएको छ यहाँ लोक कल्याणकारीको खातामा, यथावत छ, गएर हेर्न सक्नुहुन्छ सर।
टाइम लाग्छ।
ल त्यही
त्यो अक्षय कोष र शैक्षिक चन्दामा केही फरक छ?
शैक्षिक अक्षय कोष भनेको निकाल्न पाइँदैन, ब्याज मात्रै बच्चाहरूलाई वार्षिक उत्सवको बेला यही असहाय बच्चाहरू जुन पढ्न नसक्ने खालका बच्चा यहाँ 4, 5, 7 जना देखिन्छ नि सर।
त्यो ब्याजले के गर्नुहुन्छ? कति छन् असहाय बच्चाहरू? 5-7 जना बच्चालाई त्यो अक्षय कोषबाट सधैँ
होइन, त्यसको ब्याजबाट 5% 10% निकालेर उनीहरूलाई पुरस्कार दिने मात्रै व्यवस्था गरिन्छ सर।
पुरस्कार के को लागि? छात्रवृत्ति?
जस्तै उसको बेला हुन्छ नि वार्षिक उत्सवको बेला, त्यो बेला अभिभावक जो जसले दिनुभएको छ नि अक्षय कोष, त्यो दिने व्यक्तिहरू दाताहरू आएर उहाँले आफूले जे दिन्छु भन्नुहुन्छ उहाँको पैसाबाट निकालेर बच्चाहरूलाई 10% 5%को दिनुहुन्छ, अरू
यहाँ कुरा बाजियो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ र अभिभावकहरू पनि हामीलाई सजिलो भयो। उहाँले भन्नुभयो 100 रुपियाँ मात्रै हामी उठाउँछौँ, मलाई अहिलेसम्म आएको थाहा छैन, विद्यालयमा आएको थाहा छैन भन्नुभयो। सर, हाम्रो एकाउन्टेन्ट भन्ने हुन्छ कि हुँदैन यो आधारभूत विद्यालय?
विद्यालयमा एकाउन्टेन्ट हुँदैन, खाता एकाउन्टेन्ट प्रधानाध्यापक र व्यवस्थापन समितिको अध्यक्षको संयुक्त खाताबाट सञ्चालन हुन्छ।
कसले हेर्छ यो एकाउन्टेन्टको जिम्मेवारी?
अब त्यो जिम्मेवारी भनेको प्रधानाध्यापकको एकाउन्टको सेक्सनमा काम गर्ने जिम्मेवारी प्रधानाध्यापककै रहन्छ।
भनेको घुम्दै फिर्दै रुम्जाटार भनेर दुवैतिर आयो होइन कुरा। ओके, म भेरिफाई गरौँ। हजुरले चाहिँ भन्नुभयो म्यामको कुरालाई नकार्नु भयो होइन, 100 रुपियाँ हो।
मैले त मेरो बच्चा पढेको म अभिभावकको नाताले भने अब इसिडीमा
कति पैसा दिनुभएको छ तपाईँले अहिले? कति वर्ष भयो तपाईँले बच्चा पढाएको? कति क्लासमा पढ्नुहुन्छ बच्चा?
अब युकेजीसम्म 1500, वानबाट चाहिँ मन्थली 1000।
सर के हो यो? मैले त बुझिनँ, बुझाइदिनु न मलाई।
के भन्नुभयो उहाँले?
युकेजीमा कति भन्नुभयो? 1500, वानबाट 1000 तिरिसक्नुभयो तपाईँ?
अहिलेको तिरे छैन, वानसम्म
पहिलाको तिर्नुभयो। कति तिर्नुभयो होला 82 सालमा? आफ्नो रगत र पसिना गएको त ठ्याक्कै थाहा हुन्छ नि हिसाब।
1500को दरले अब तिरियो वानको चाहिँ, वानको चाहिँ 1000को दरले 12,000 भयो मन्थली। इक्जाम फी हुन्छ, कतिवटा इक्जाम भयो 300 इक्जाम फी हुन्छ। अनि
एक्जाम फी 300 हुन्छ
वानबाट चाहिँ 300 छ, टु युकेजीसम्म चाहिँ 200 थियो।
सर? म त 3 छक परेँ, लौ न तपाईँले मलाई बुझाइदिनुपर्छ ल।
हजुर, यो जस्तै उहाँहरूले दिँदा कस्तै रसिद लिनुभएको छ, अब शुल्क नै भनेर लिनै मिल्दैन होइन। उहाँलाई अब
एकैछिन म्याम, म आउँछु तपाईँ।
भन्नुहोस्, अब उहाँले चन्दा भनेर दिनुभएको छ भने त्यो कुरा होइन, त्यो दिन मिल्छ, अब नदिनुहोस् भन्न मिल्दैन। नभए शुल्क नै भनेर तिर्नै पर्ने अवस्था होइन।
चन्दाको रसिद हुन्छ कि हुँदैन?
चन्दा रसिद हुनु पऱ्यो, त्यो त अभिभावक सहयोग भनेर रसिद त हुनु पऱ्यो, शुल्क उठाउनु पाइन्न।
शुल्क उठाउनु त पाइँदैन। अनि अब तपाईँ कसलाई मान्नुहुन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जो अभिभावक हुनुहुन्छ उहाँले कति तिरे भन्नु पऱ्यो गएको वर्ष?
गएको वर्ष वानमा थियो, 1000को दरले तिरेँ।
1000को दरले तिर्नुभयो उहाँले।
उहाँले भन्नुभयो 12, त्यो त उहाँले कसरी तिर्न, रसिद के छ उहाँलाई सोद्धा थाहा हुन्छ होइन।
के आधारमा तिर्नुभयो त उहाँले? रसिद छ तपाईँसँग?
छ रसिद।
रसिद छ भने कस्तो छ त्यो कुरा गर्नु पऱ्यो, त्यसलाई छानबिन हुन्छ सर। त्यही हो, नभए सामुदायिक विद्यालयमा शुल्क लिने अवस्था छैन।
म्याम अलिकति मलाई भेरिफाई गरिदिनु, म यस्तो यो बुझ्दिनँ क्या म्याम, यो अलिकति म म्याथमा अलिक कमजोरै छु।
ए होइन सर, हजुर कमजोर होइन, अभिभावक चन्दा भनेर लिने चलन यहाँ हो भएर लिनुभयो होला, शुल्क भनेर 1 रुपियाँ पनि लिएको छैन सर। त्यसलाई अभिभावक चन्दा भनेर दिएको कुरो लिएको र त्यसको रेकर्ड राखिदिएको कुरा त मैले बताएँ नि सर।
तपाईँ त्यति धनी हुनुहुन्छ, तपाईँले चन्दा दिया हो, समाजसेवी हो तपाईँ,
मैले म्यामलाई रोकेँ है, मैले चाहिँ अहिलेसम्म चन्दा भनेर दिएको चाहिँ होइन है, मलाई चाहिँ यो मासिक शुल्क नै होला भन्ने थियो, मैले त्यही अनुसार तिरेँ। अब यो रसिद तिरे बापत म अभिभावकको नाताले बोल्दा चाहिँ बच्चाले त्यही अनुसारको गुणस्तरको खाजा खान पाउला, सबै कुरा राम्रो होला भन्ने उद्देश्यले मैले चाहिँ फी नै भनेर तिरेको है, मैले चन्दा भनेर होइन। तर बिलमा लेख्न चाहिँ विशेष शुल्क कि समथिङ के मैले ठ्याक्कै सम्झिनँ, त्यो भनेर लेखेँ।
विशेष सहयोग भनेर लेखेर होला, कस्तो छ घुमाउरुपाराबाट होला।
यस्तो घुमाउरो पारा भन्ने हुन्छ सर? तपाईँ त हाँस्दै पनि भएन नि।
अब अध्यक्षज्यूले शुल्क तिरेको पनि भन्नुभयो, उहाँले अब अभिभावकको सहयोग भन्नुभयो, अन्त त त्यो के छ त्यो हेरेपछि थाहा हुन्छ, अब त्यो रसिद हेरेपछि हामीलाई थाहा हुन्छ बल्ल।
अब तपाईँहरूमाथि पनि प्रश्न उठ्छ कि यहाँ दुईवटा कुरा बाजिसकेको छ। यता विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भन्नुहुन्छ तपाईँको शुल्क तिरेको छु मैले, म त्यति समाजसेवी पनि छैन, धनी पनि छैन चन्दा दिनको लागि, होइन, उहाँले भन्नुभएको छ। यता भन्नुभएको छ हामी 100 रुपियाँ मात्रै किताब भनेर दिन्छौँ, अरू लिँदैनौँ भन्नुभएको छ। तपाईँहरू अनुगमन चाहिँ के को गर्नुहुन्छ सर?
हजुर होइन, हामी अनुगमनमा आउँछौँ।
तपाईँहरूमाथि पनि प्रश्न उठ्यो
अनुगमन गर्ने भनेको विद्यार्थी सङ्ख्या के छ, अवस्था स्कुल कसरी चलिरहेको छ भनेर हेर्छौँ होइन।
मलाई चाहिँ यो थाहा भएन होइन, जे थाहा भयो त्यही भने मैले बिलको मसँग फोटो नि रहेछ, मसँग
कोही अभिभावकले कति शुल्क दिएको छ, ठिक छ ठिक छ,
ओके, यो तपाईँको विद्यार्थीको प्लिज एकचोटि हेरौँ न, तपाईँले भेरिफाई गर्नु मिल्छ?
फोटो पनि छ।
पहिला जुम आउटै गरौँ।
होइन यो शुल्क नै रहेछ सर, यो लिनु मिल्दैन।
शुल्क भनेर लेखाएको छ।
एउटा परीक्षा शुल्क भनेको छ, एउटा विशेष चन्दा छ। अब विशेष चन्दा भनेको कस्तो खालको चन्दा, 4000 छ होइन। अब परीक्षा शुल्क छ, अब परीक्षा शुल्क भनेर मिल्दैन। अब विशेष चन्दा भनेको छ, अब फेरि यो त फर्निचर मर्मत सम्भार भनेको छ, शुल्क नै भन्ने छ। तर यस्तो यो होइन, बिल पनि ठिक छैन, बिलमा शुल्क भनेर यसरी राख्न मिल्दैन।
बिल त ठिक छ सर, के भन्नुहुन्छ, के थप्नुहुन्छ?
होइन, मैले त अभिभावक चन्दा भन्दा अरू लिएको छैन सर। म अभिभावकले दिएको चन्दा लिएको छु, नभए मैले लिएको छैन सर। यहाँ जे सिस्टम थियो राम्रा कुरा राम्रा गर्दै गएको छु मैले, नराम्रा कुरालाई छोड्दै गएको छु सर। अब त्यो अरू कुरा मैले शुल्क भनेर लिएको छैन है सर। नलिएको कुरा नलिएकै भन्नुपर्छ मैले।
अब उहाँ नयाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो,
होइन, उहाँले त भन्नुभयो, उहाँले भन्नुभयो, उहाँका आफूले देखेका कुरा भन्नुभयो सर।
उहाँ अभिभावक पनि हुनुभयो,
अहिलेको तिर्नु भएको छ भने पनि भन्नुहोस्, मैले लिएको छैन सर, मैले
अहिले तिरेको छैन।
अलिकति तिर्नु भएन,
म चाहिँ इक्जाम अगाडि नै तिर्ने बानी, प्रायः जसो इक्जामको बेलामा मैले अब
तिर्न पर्छ भन्ने मेन्टालिटी छ तपाईँको। कति पर्छ अहिले तिर्नु?
इक्जाम अहिले त मन्थली 1000 हो, एकभन्दा माथि भन्ने छ।
म्याम म त यस्तोमा बुझ्दै बुझ्दिनँ म्याम, मलाई बुझाउनु पर्छ तपाईँले आज।
हजुर होइन, मैले त के बुझाउने सर, मैले लिएकै छैन।
होइन, यो चन्दा सुन्नु न, यो चन्दा भने के हो, यो शुल्क भने के हो, अक्षयकोष भने के हो, अलिक मलाई बुझाइदिनु न। आमदानी कहाँ कहाँबाट हुन्छ,
अभिभावक छन्
खर्च के केमा कति छ तलब, खुलेरै भनौँ, अब साला खाला भन्नु न, यति यति भन्नु पऱ्यो सबै तिनैजनाको।
उहाँहरूको तलब 19,000, 19,000, तिनैजना।
ओके, अनि अरू त्यो खर्च अरू के के खर्च हुन्छ विद्यालयमा?
अरू त यहाँबाट के चलाउनु, अरू त विद्यालयमा खर्च सबै हुन्छ, सरहरूलाई सोध्नु न, शिक्षाको खर्च, शिक्षाबाट के आउँछ के खर्च हुन्छ त्यही हो नि।
होइन, मैले विद्यालयको भएर तपाईँलाई सोधेँ।
अरू हुँदैन सर, अरू के हुँदैन। यही अभिभावकबाट चन्दा भनेर कहिलेकाहीँ आउने गरेको छ, त्यही हो सर, नभए अर्थ केही छैन, आउने छैन। दिने 3 जनालाई छ निजी स्रोतकालाई
म्यामले एकचोटि कोअर्डिनेट गर्नु पऱ्यो। हजुरले एकाउन्ट सम्हाल्नु भएको हो कि अब को समथिङ के म्याम भन्नुभएको थियो अघि?
सचेतना
सचिता म्यामलाई बोलाउनु मिल्छ? उहाँले एकाउन्ट सम्हाल्ने कि तपाईँले एकाउन्ट सम्हाल्ने?
मिल्छ, उहाँलाई बोलाउन नमिल्ने भन्ने कुरै छैन नि।
उहाँले जिम्मेवारी दायित्व
जिम्मेवारी त मेरै पर्छ, जसले गरे भए नि मेरैमा पर्छ।
ल तपाईँले प्रश्न गर्नु त, तपाईँको जसलाई तपाईँले जिम्मेवारी दिनुभएको छ, अख्तियार दिनुभएको छ उहाँलाई होइन, उहाँबाट क्ल्यारिटी त हुनु पऱ्यो नि सर। यसरी तपाईँ भन्नुहुन्छ पाइँदैन भन्नुहुन्छ, यता यता तिरिरहेको छु भन्नुहुन्छ, यता तिरेको छैन भन्नुहुन्छ, यो त बाजियो नि कुरा।
क्लास हुँदैन विकासको लागि।
छैन सर, छैन, त्यो चन्दा भनेर चाहिँ लिएको छ यहाँ, जब त्यही हो, अरू चाहिँ छैन सर। 15 दिनमा मासु र भात पनि खुवाइन्छ बच्चाहरूलाई। नजिकै यहीँ पसल मासु पसल छ सर, त्यही पसललाई भने हुन्छ बच्चाहरूलाई, त्यही हिसाबले।
कुन मासु पसल हो?
त्रिचोक मासु पसल, त्यहाँबाट लिएर आइन्छ। त्यति मासु लिएर त्यो मासु 15 किलो ल्याएको हुन्छौँ सर हामीले एकपल्ट, 15 किलो ल्याएर एकपल्टलाई अनि बच्चाहरूलाई त्यो महिनामा दुईचोटि खुवाइन्छ।
कति चाहिन्छ यहाँ मासु? 15 किलो एक महिनालाई? एकपल्ट भनेको महिनामा दुईचोटि खुवाउनुहुन्छ?
अनि एक कार्टुन स्याउ दिनदिनै आइराखेको हुन्छ सर, दुध स्याउ अनि त्यताडी त्यति खाजा खुवाउँदाखेरि राम्रो नराम्रो। सर मैले जागिर खाएको 37 वर्ष भयो, जागिरको उत्तरार्धमा आउँदै गर्दा 5 वर्षमा सबैभन्दा राम्रो खाजा बच्चाले खाएको देखेको पहिलो विद्यालय यही हो सर। म पनि त झुटो बोल्नु छैन, म यही स्कुलमा लास्टमा अहिले आएको हुँ, यत्रो समयसम्म म यति राम्रो मैले देखेकै थिएन सर, मै दङ परिरहेको छु भने। अब त्यो बच्चा भनेर भने त अब यो बाढी भेल जस्तो छ, तराईका बच्चाहरू आउँछन्, 2-3 महिनालाई बाहिर जान्छन्, पहिले धेरै वारेर आउँछन्। अनि सरहरूले के भन्नुभएको थियो भने जन्मदर्ता राखेर गर्नु है भनेर जन्मदर्ता राखेर त्यही अनुसार बच्चाहरूको भर्ना गरेका छौँ हामीले। कहिले जन्मदर्ता नभएको भर्ना आउँथे त्यसै लिन्थ्यो भने अहिले जन्मदर्ता राखेर लिएको छ। त्यसले गर्दा एक दिन 37 जना 137 आएको थिए, एक दिन 125 आएको थिए, नभए 110 आएछन्। मैले आएको जस्ताको तस्तै फेरिस्ता बुझाएको छु सर, त्यही हो।
भनेको विद्यार्थी सङ्ख्या र दिवा खाजाको विषयमा पनि विद्यालय प्रष्ट छ।
हामीले तपाईँ गएर हेर्न सक्नुहुन्छ, दिवा खाजाको अहिले पनि गएर हेर्न सक्नुहुन्छ सर। त्यहाँ स्याउ त्यहीँ होला, दुध खाइसक्यो होला नि बच्चाहरूले, अब आजलाई खुवाउने खाजा त्यहाँ छ सर।
के पाकेको छ आज?
आज चाउमिन पाकेको रहेछ सर। अब बच्चाले त्यही मन पराइदिने, धेरै खुवाउनको हुने नहुने कुरा त अब त्यो पराइरहे सर। चाउमिन भनेपछि हुरुक्कै हुन्छन् बच्चाहरू, त्यही भनेको छ सर। आज
जङ्क फुड पनि रोक्न सकिएको छैन।
रोक्न प्रयास गरिरहेछौँ। पहिले अहिले जाउलो मिठो हुन्छ र भन्नुभयो हजुरले, एकैचोटि 10 किलो मुङको दाल ल्याए हुन्छ सर। यहाँ त्यो 22 लिटर दुधको तर राखे, सुन्नु न सर, त्यो 10 लिटर दुधको तर राखेको हुन्छ, त्यसलाई मुथेर घिउ निकालेको हुन्छ, त्यो जाउलोमा मुङको दाल राखेर चामल राखेर त्यो घिउ राखेर खुवाएको छ सर, त्यत्तिकै खुवाएको त छैन।
कहाँबाट ल्याउनु छ मुङको दाल?
आउन सक्नुहुन्छ अनुगमनमा, सरहरू आइरहनु भएको छ। एक दिन योभन्दा अगाडि महेन्द्र पौडेल सर आउनु भएको थियो, यसरी नै अनुगमनमा आउनु भएको छ। दुईटा ठुला बाटाभरि अन्डा उम्लिरहेको थियो, सरले खिचेर लगेर 112 जना प्र मिटिङमा देखाउनु भएको छ, फलानु विद्यालयमा गएको यति राम्रोसँग बच्चालाई दिवा खाजा बनिरहेको छ।
राम्रो राम्रो कुराको त मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ, हामी पनि गर्छौँ।
त्यही भन्नुभयो सर। अब मैले अहिलेको कुनै पनि कुरा अगाडि बढाएको छैन। अब कति आउँछन् इमिस भने सर, इमिसको नम्बर हुन्छ बच्चाहरूको, एउटाको अर्को विद्यालयमा हुँदैन, कुनै ठाउँमा पनि रहन मिल्दैन। त्यो भएर इमिसमा सत्य तथ्य के छन् हाम्रा डाटा त्यही भरेर पठाउने विचारमा होइन।
अहिलेसम्म अपडेट गर्नु भएको रहन्छ, अब कसो थाहा पाउनु?
आएका बच्चाको गर्दैछौँ, अरू पनि थपिन्छन् कि भनेर कुरा आउँछ। आएको त गरेका छौँ, 110 जनाको त गरिसकेका छौँ हामीले, 145 जना, 145 जनाको
अहिलेसम्म कतिजना बच्चाको भयो? इमिसमा अपडेट छ 110 जना,
अपडेट त हेर्नुपर्छ सर। अहिले भनेको 182 जना देखिएको छ। 137 जनामा 182 भनेपछि उहाँले गत वर्ष पढेका बच्चालाई त्यसलाई के अर्को होइन कुनै स्कुलमा जाने हो कि होइन भनेर त्यसलाई निर्केलो गर्नु भएन।
हामीले ट्रान्सफर गरिदिएपछि त्यसलाई हटाउन पर्यो,
कुनै अर्को स्कुलमा गइसक्यो भने त्यसलाई माग्न आउनुपर्छ, आएपछि ट्रान्सफर गरिदिनु पर्ने अवस्था छ।
नमागिकन पठाउनु मिल्दैन सर,
तर अहिले डाटामा इमिसमा बढी देखिएको अवस्था छ। भर्खर आज अधिक मितिमा त्यो
इमिसमा बढी देखिया छ।
बढी 182 जना इमिसमा देखियो, यहाँ उहाँकोमा 137 देखियो।
उनीहरूलाई ट्रान्सफर गर्न भ्याएको छैन।
137 जना यहाँ आज।
कतिजनाले ट्रान्सफर गर्न भ्याइ
बच्चा त छन् सर धेरै नै, बाहिर धेरैजनै छन्, 31 जना बच्चा गएका छन् बाहिर।
होइन?
तिनलाई ट्रान्सफर कुनैले नि माग्न आउनु पर्यो नि सर हामीसँग, उनीहरूले चिठी लिएर माग्न आउनु पर्यो बल्ल ट्रान्सफर
ट्रान्सफर आएन भनेर इमिसमा अपडेट गर्न पाइन्छ?
होइन। ट्रान्सफर आएपछि ती घट्छ नि, उहाँले 182 जना भन्नुभयो नि, उनीहरूले लान्छन् नि, उनीहरूको कोड पठाइदिएपछि पनि यहाँ त घटिहाल्छ नि सर।
अनि त्यो घटे पनि त 182मा 31 घट्यो भन्नुभयो नि तपाईँले भन्नु।
150, 137 जना आएको रेकर्डै छ, कति ठुलो कुरा भयो सर, त्यो त हुन्छ नि त्यो त।
अनि आजको दिनमा कतिजना? 110 जना विद्यार्थी,
110 जना सर, आजको दिनमा 110 जना छन्
टोटल विद्यार्थी 137
होइन, उपस्थिति 137सम्म भएका छन् भनेर भनेको हामीले, त्योभन्दा बढी भएको छैनन् अहिले भनेको।
होइन? होइन, मैले नबुझेको, जस्तै स्वाट्टै एउटै क्लासबाट त सबैजना एब्सेन्ट हुने त हुँदैन नि त।
हुँदैन सर, हुँदैन। 182 जना सरले भनिरहनु भएको छ नि, त्यसमा होइन, अपडेट भएको छैन, गएकाले चिठी लिए
त्यो इमिस अपडेट भयो होइन? इमिस अपडेट त्यति भयो भन्नु भएन।
45 आजको अवस्था हेर्दा 45 जना विद्यार्थीलाई ट्रान्सफर दिनुपर्ने अवस्था देखिएछ।
हो, ट्रान्सफर दिनु।
जस्तै 182 उहाँको रेकर्ड देखियो आज अहिले महानगरमा मैले बुझ्दा, तर 137 यहाँ देखियो भनेपछि 45 जना विद्यार्थी घटाउनु पर्ने अवस्था छ इमिस अनुसार।
उनीहरू इमिस माग्न आएपछि मैले फरफर गरिदिन्छु,
इमिस अब त्यो बच्चा कहाँ गएछ यस्तो म्याडमले त भन्नुभयो, तर पहिला भर्ना गर्ने क्रममा अभिभावकसित समन्वय गरिन्छ भने अहिले पनि त्यो बच्चा खोज्ने दायित्व पनि विद्यालय प्रशासनको, त्यसलाई खोजिदिनु र त्यो बच्चा कहाँ छ त्यो 45 जना बच्चाको पनि अपडेट गरिदिने भने मैले अनुरोध गर्छु।
खोजिरहेको हस् सर, हस्।
यसमा के थप्नुहुन्छ तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष,
मैले नि सर
विद्यार्थीको सङ्ख्याको विषयमा?
त्यही हो, अब मैले त अब गन्दाखेरि दुईचोटि गनेँ, गन्दाखेरि एराउन्ड एक दिन 110 भन्दा ठ्याक्कै 114-15 जना समथिङ हुनुहुन्थ्यो, अर्को दिन 110 पनि हुनुहुन्थेन, एब्सेन्ट भएर होला।
बाहिर गएका बच्चाले जब मसँग सर एउटा इमिस 31 जनाको त मैले रेकर्ड पाइसकेँ, न फोन गर्दा उहाँहरूले भन्नुभएको छ अन्त गयो भनेर, उहाँहरू इमिस लिन आउनु भएको छैन, उहाँलाई पठाइदिएपछि 31 जना गइहाले।
कतिजना बच्चा बाहिर गए? 31 जना भन्नुभयो,
अरू बिचकालाई नि घटे सरले 45
31 जना घटे, 182बाट 31 जना घटे।
45 जना, 45मा 31 घट्दा कति हुन्छ त्यसलाई खोज्नु पर्यो, 14 खोजेर पठाइनु पर्यो।
14 जना बच्चा चाहिँ मैले फोन गरिरहेको छु, आउँछौँ हामी गाउँमा गएका छौँ, एउटाको बच्चाकै अपरेसन गरिरह भन्नुभयो, अर्को एउटाको 4 जना परिवार छन् तराईमा गएको आउँछु भनिरहेछन् सर, त्यसलाई कुरिराखेको छु सर मैले।
कति दिनसम्म कुर्ने त?
होइन, अब सर लास्ट डाटा त अहिले पठाउनु पर्छ, पठाइहाल्छु नि सर, यही अन्तिममा पठाउने भनेको छु, पठाइहाल्छु नि।
शैक्षिक सत्र सकिएला नि फेरि। कतिजनालाई पठाउनुहुन्छ फेरि? ट्रान्सफर आएन भने के गर्ने?
ट्रान्सफर आएन भने नि,
ट्रान्सफर लिन आएन भने कसरी गर्नुहुन्छ इमिस अपडेट?
ट्रान्सफर आएन भने पनि गएको भन्ने जानकारी पाएकालाई हटाइदिन्छौँ, हाम्रो यहाँ ठेट जति हुन्छ त्यतिलाई पठाउँछु सर म।
त्यसरी हटाउनु मिल्छ
अब यस्तो बच्चा आउँदै आएन भने not in school हराउनु पर्ने अवस्था हुनसक्छ। स्कुलमा यो मेरो स्कुलमा बच्चा छैन भनेर त्यहाँ एउटा अप्सन हुन्छ, त्यो फालिदिनु पर्ने अवस्था हुन्छ, इमिसमै हुन्छ।
भने के हो त्यो? त्यो इमिसमै हुन्छ सफ्टवेयरमा।
अनि त्यो पछि खोजेर अर्को अर्को वर्ष खोज्न सकिन्छ, खोजेर फेरि त्यो बच्चालाई हुनसक्छ, नभए चाहिँ त्यो बच्चा अब बाहिर गयो भने एक क्लासमा फेरि इन्ट्री गर्न नि मिल्छ, त्यस्तो खालको नयाँ एड गर्न मिल्छ, एकभन्दा पछाडि ट्रान्सफर नै चाहिन्छ। 180 दिनको लागि आउँछ खाजा भनेको विद्यालय जति खुले पनि 180 दिनको लागि विद्यार्थी हाजिर भयो भने 180 दिनको लागि खाजा प्राप्त गर्छ विद्यार्थीले, त्यो कानुनी व्यवस्था हो।
जति दिन खुले नि म 180 दिन
इसिडीमा 1500 रुपियाँ उठाउनुहुन्छ, मेरो दाबी हो तपाईँहरूलाई होइन? इसिडीमा 1500 जना उठाउनुहुन्छ। हामीले एउटा नर्मल एभरेज डाटा हेरिरहेको छौँ यहाँ, 65 जना विद्यार्थीको डेटा ल्याएको छौँ हामीले। अहिले कतिजना छन् इसिडीमा?
इसिडीमा यो नलैकन त भन्न सकिनँ नि त, मैले भने नि तपाईँलाई इमिस ट्रान्सफर नगरिन्जेलसम्म भन्न सकिनँ नि।
अहिलेसम्म हाजिरी त गरिरहनु भयो होला नि,
अहिलेसम्म हाजिर गरिरहेछौँ।
हेर्नु न, यो त्यहाँ तपाईँको अगाडि नै हाजिरी पुस्तिका छ त।
105 जना कहिले आउँछन्, कहिले 80 जना आउँछन्, कहिले 75 जना आउँछन्, त्यो आएको जति आउँछन् त्यही अनुसारको गरिरहेछौँ सर।
विद्यालयमा आम्दानी भनेर के के हुन्छ म्याम?
विद्यालयमा त त्यो महानगरबाट पठाएको र यहाँ अभिभावक चन्दा भनेर दिएको बाहेक केही हुन्छ जस्तो लाग्दैन सर मलाई।
यही कुरा त बाध्य हो। यहाँ भर्ना फी उठाउनुहुन्छ तपाईँहरू, त्यसपछि इसिडीको फी हुन्छ 1500 रुपियाँ, कक्षा 1 देखि 4 सम्मको 1000 रुपियाँ उठाउनुहुन्छ तपाईँहरू। यो चाहिँ कसले जवाफ दिने हो भने कि यो विषयमा जवाफ चाहियो कि मलाई? यसमा चाहिँ म क्लियर भएर जानु पऱ्यो आज यहाँबाट जाँदै गरेर। सरले दिने हो कि यता म्यामले दिने हो कि यता म्यामले दिने हो?
के भन्नुभयो के को बारेमा?
मेरो दाबी अनुसार इसिडीमा 1500, ल ठिक छ, इसिडीमा 1500 भयो। त्यसै गरी क्लास 1 देखि 4 सम्म 1000 रुपियाँ उठाइन्छ, मेरो दाबी हो यो। त्यसै गरी परीक्षा फी भनेर 200 रुपियाँ, इसिडीमा 200 रुपियाँ उठाइन्छ। त्यसै गरी 1 देखि 4 मा 300 रुपियाँ उठाइन्छ। ठिक छ म्याम? अब यसलाई भेरिफाई गर्नु म्याम, तपाईँले खण्डन गर्न पनि सक्नुहुन्छ।
होइन, खण्डन त मैले अभिभावक चन्दा भनेर भन्दा अरू पैसा लिएको छैन, अघिल्लो वर्षका कुरा हुन्, यो वर्ष त केही लिएकै छैन।
अब यसलाई भेरिफाई गरौँ यताबाट। तपाईँको अभिभावक हो नि, तपाईँ अभिभावक पनि हुनुहुन्छ नि, यो पैसा तपाईँले तिर्नु भएको छ?
हजुर हो,
यो वर्षको त लिनु भएको छ म्याडम।
यो वर्षको त तिरेको छैन, गएको वर्ष त पुरै अब मन्थली
गएको वर्ष कति तिर्नुभयो तपाईँले? के के सुरको शीर्षकमा तिर्नुभयो?
भर्ना फी 100 रुपियाँ, अनि 3टा इक्जाम भयो, 3 तिया 900 रुपियाँ मन्थली फी, अनि होइन इक्जाम फी 900, अनि मन्थली फी चाहिँ 1000 इन्टु 12, 12,000। हजुर।
12,000 भनेको त्यो एमाउन्ट तपाईँले तिरिसक्नु भएको छ अभिभावकको रूपमा होइन? तपाईँको बच्चा पढ्नुहुन्छ होइन यहाँ?
हजुर हजुर, मेरो नानी छन् अहिले।
सर यसलाई चाहिँ भेरिफाई गरौँ न प्लिज, यो के हो यो खास? यता प्रधानाध्यापक भन्नुहुन्छ शैक्षिक चन्दा र अर्को बाहेक छैन भन्नुहुन्छ, यता भन्नुहुन्छ तिरिरहेको छु भन्नुहुन्छ, के हो यो खास? अलिकति कन्फ्युजन भयो कि, यसलाई क्ल्यारिटी गर्छौँ।
यो त यस्तो हो, तिर्ने पक्ष र लिने पक्षलाई विशेष थाहा हुने भयो। हामीलाई त एउटा
अब यहीँ हुनुहुन्छ ल, तिर्ने पक्ष यहीँ हुनुहुन्छ, लिने पक्ष यहीँ हुनुहुन्छ।
होइन, तर यो फी चाहिँ मैले मात्रै होइन, अब नदिने थोरै सर्टेन अभिभावक भाइ सबैले दिनुभयो है, यो चाहिँ यो फी चाहिँ।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि बोलिरहनु भएको छ, अभिभावक पनि बोलिरहनु भएको छ। म्याम, कहाँनिर लड्क्यो म्याम? लौ न भन्नु पर्यो, यो मिडियाबाट गइरहेको विषय हो, यसलाई क्ल्यारिटी गरौँ।
सर मैले हजुरलाई 50 चोटि भनेको छु, जतिचोटि भने पनि अभिभावक चन्दा भने भन्न भन्दा अभिभावकले चन्दा भनेर दिएर चलाछन् भने मेरो भन्नु केही रहेन।
तपाईँले 50 चोटि भन्नुभयो,
नभए मैले लिएको छैन।
तपाईँहरूले परीक्षा शुल्क नै उठाउनु नै स्कुलमा?
मैले त परीक्षा शुल्क भनेर नि मैले उठाएको छैन।
तपाईँको कुरै गरिनँ क्या म्याम, विद्यालयको कुरा गरेँ। विद्यालयको प्रधानाध्यापक तपाईँ, प्रधानाध्यापकलाई सोध्ने होला नि यो कुरा होइन?
त्यही अभिभावक चन्दा मार्फत पर्यो।
मैले गलत मान्छेलाई त सोधिरहेको छैन नि,
सोध्नु भएको छैन सर, सोध्नु भएको छैन। मिठो बोली, मिठो बोलीले बोलाउँ, तपाईँ पनि मिठो बोलीले बोल्नुहोस्, म पनि, मेरो चाहिँ बोली चर्को छ, त्यसलाई अन्यथा नलिनु होला।
आधिकारिक नै मान्छेलाई सोधिरहेको छु। एकदम म त हजुर, मेरो पनि अर्को छ क्या म्याम, पत्रकारिता गरेको मान्छे हो
हो, त्यसलाई अन्यथा नलिनु होला। कसैले यहाँ अघिल्लोचोटि कुन पदमा थियो, खुस्कियो, अहिले उसले चाहिँदा नचाहिँदा दिनदिनै यहाँ आएर डाटा टिपिया छ, ल छ भनेको छ भने त्यस्ता कुरा म सुनेर आउनु भएको छ भने राम्रो नराम्रो के सरले छुट्याइदिनु होला।
म त्यही छुट्याउनै आएको म्याम, तपाईँले मजाले भन्नु
अभिभावक चन्दा भन्दा बाहेक केही लिएको छैन सर। मैले लिएको जम्मा गरिदिएको छु, त्यहाँ भनिसकेँ सरलाई, नभए अरू केही छैन। महानगरबाट जे आउँछ त्यहीबाट चलिरहेछौँ।
भनेको अभिभावक चन्दा भनेर 9 लाख उठ्यो होइन पहिला, अक्षय कोष भनेर।
त्यो त अक्षय कोष भनेर सर, अक्षय कोष भनेर, अक्षय कोष भनेर, त्यो त अक्षय कोष।
अभिभावक चन्दा त थाहै छैन, कसले 5500 दिन्छन्, कसले 5000 दिन्छन्।
त्यो पनि सम्पूर्ण डाटा छ सर, दिएको डाटा छ क्या।
हेरौँ न म्याम, हेरौँ, मिल्छ अहिले हेर्न मिल्छ, यो गफै गर्दाखेरि हेरौँ न।
होइन, मिल्दैन। अघिल्लोचोटि उठाउने समिति पनि आउनु पर्यो, अध्यक्ष पनि आउनु पर्यो, उहाँहरूले कति उठाउनु भएको छ, कति राख्नु भएको छ, त्यो अनुसार चल्न पर्यो सर। यहाँ मलाई आएर अहिले हजुरले ऱ्याफऱ्याफ्ती पारेर म भन्ने पक्षमा छैन, मैले लिएको पनि छैन। उहाँले अभिभावक चन्दा भनेर छुट्टै चलाउनुहुन्छ भने त्यसमा मेरो दोष छैन है सर।
तर यहाँ मैले यसो देखेको अनुसार उहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नयाँ हुनुहुँदो रहेछ।
मैले चाहिँ उहाँ त भर्खर बन्नु भएको छ, एउटा चेक पनि साइन गरी भ्याउनु भएको छैन क्या सर। उहाँलाई किन भन्नुहुन्छ त्यसो?
म्याम आक्रोशित नहुनु न, होइन
भर्खर बन्नु भएको छ, भर्खर नयाँ हुनुहुन्छ उहाँले एउटा पनि।
म त एकदमै टोटल्ली नयाँ,
ढोका चाहिँ लगाइदिउँ न त, क्लासमा पढाइ भइरह होला प्लिज। ओके,
कस्तो अचम्म, म त दङदास परिरहेको छु।
म त दुई दिन भयो क्या सर, 2 दिन भयो, त्यसपछि बिदा भयो।
विद्यालय म्याडम बनेको 2 दिन भयो, विद्यालय चलेको बेला
म त अघि म्यामले फोन गर्दा म सक भएँ।
मैले फलाना यसरी आउनु भएको छ भनेर बोलाएँ।
मलाई अब मैले यहाँ गर्नुपर्ने कामहरू अब गरौँला भनेर आफ्नो तर्फबाट तयारी भएर त म बसेको थिएँ। गुनासो नै धेरै थोरै चाहिँ सुनिराखेँ है सर। मैले सदस्य हुँदाखेरि चाहिँ मैले सुनेको अनुसार अब
कस्तो कस्तो गुनासो सुन्नुभएको छ?
यहाँ सामान्य अब
खुलेर बोल्नु, तपाईँहरू अलिकति डिप्लोमेटिक भए जस्तो फिल गरिरहेको छु कि मैले। सर तपाईँले फिल गर्नुभएको छ त्यो? यहाँ कुरा बाजिरहेछ तर दुइटै पक्षबाट जुन आउनुपर्ने कुराहरू आइरहेको छैन।
यस्तो छ, मैले देख्दा पनि जस्तै पुरानो अध्यक्षहरूलाई जानकारी छ भनेपछि लगभग त्यो उठाउने काम व्यवस्थापन समितिले गर्ने रहेछ जस्तो देखियो कि यहाँ म्याडमको भनाइअनुसार। अब त्यो बुझ्नु पऱ्यो होइन। अब म्याडम जानकारी आर्थिक रूपमा त त्यो जिम्मेवारी त म्याडमको हो, तर उहाँले पुरानै अध्यक्ष अथवा कोही समितिसँगै केही त्यो आर्थिक व्ययको कुरा अथवा आयोको कुरा उहाँहरूसँग निहित रहेको रहेछ जस्तो मैले बुझेँ है सर।
मैले सरकारी जिम्मेवारी लिएको
यहाँको दुईवटाको कुरा अनुसार त्यस्तो अवस्था मैले पाएँ।
होइन, म त सर म त नयाँ भएँ कि टोटल्ली नयाँ भएँ। मलाई धेरै
तपाईँ अहिले पो अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडि सदस्य हुनुहुन्थ्यो होइन?
म सदस्य नि म चैतबाट थिएँ।
हुनुहुन्थेन क्या, अहिले म नयाँ बन्नुभएको।
तपाईँ सदस्यको जिम्मेवारी हुनुहुन्थेन पहिला? यता थिएँ भन्नुहुन्छ, यता छैन भन्नु।
चैतमा नयाँ समिति गठन भयो 29 गते सर। 29 गते गठन हुँदा उहाँ अभिभावकको तर्फबाट सदस्यमा उठ्नु भएको थियो 4जना मध्येबाट। 2जना होइन तपाईँले भने नि शैक्षिक उन्नयनका निम्ति ठुला बडाहरू बन्नु भएको थियो, 2जनाको पदै गइहाल्यो, पद गएपछि उहाँ नै अभिभावक बन्नुभयो क्या, बच्चाको अभिभावक। त्यति हो, पहिलोचोटि हो उहाँ समितिमा आउनुभएको, म्याडम आउनुभएको।
म पहिलोचोटि हो। त्यो शिक्षा ऐनबाटै नयाँ नीति आएछ अभिभावकबाटै अध्यक्ष राख्ने भनेर, त्यही अनुसार चाहिँ म नियुक्ति भएको यो 12 गते हो।
अनियमितता त के भन्दाखेरि त्यहाँभित्र के छ तर त्यो लिन नमिल्ने कुरा हो, विद्यार्थीहरूको शुल्क लिन नमिल्ने
लिन नमिल्ने कुरा यहाँ लिइरहेको रहेछ भन्ने कुरा त पाइयो नि होइन?
पाइयो। उहाँले देखाए अनुसार त्यो शुल्क भनेर रसिदमा लेखिसकेपछि त्यो लिएको देखियो, पाइयो।
यो विषयमा छानबिन हुन्छ?
हुन्छ, यो के हो के कसो भएको भनेर विद्यालय प्रशासनलाई हामीले सोध्छौँ। पूर्व व्यवस्थापन समिति अब कसरी प्रश्नको उत्तर दिनुहुन्छ त्यो कुरा हुन्छ। यस्तो सामुदायिक विद्यालयमा यसरी शुल्क लिएको भन्ने कुरामा हामी भित्रै गएर हेरेको अवस्था होइन, नलिनु होला कानुन अनुसार हामीले विद्यार्थी सङ्ख्या हेर्छौँ, त्यसको शैक्षिक अवस्था के छ, सर म्याडमहरू औपचारिकता होइन, हामीले हेर्दा त्यसको गुणस्तर के छ भन्ने कुरा इमिसबाट नै हुन्छ, अफिसबाट नै हेर्न सक्छौँ होइन।
अनुगमनमा चाहिँ के हेर्नुहुन्छ सर तपाईँहरू? फकत औपचारिकता मात्रै,
र त्यस्ता केही उजुरी परे मात्रै हामी धेरै जान्छौँ, नभए शैक्षिक अवस्था के छ भनेर हेर्न मात्रै जान्छौँ, शैक्षिक तथ्याङ्क भेरिफिकेसन गर्नको लागि जान्छौँ, अनि पाठ्यक्रम कार्यान्वयनको अवस्था के छ भनेर जान्छौँ। र यसरी भित्र यसको बजेट चाहिँ नि कहाँबाट कसरी कसले दिएको छ अथवा शुल्क कसरी ल्याएको छ भन्ने कुरा हामी ल्याएको छैन होला भन्ने बुझाएको थियौँ। शिक्षा नियमले नलिने भन्ने अवस्था छ। अब नलिने अवस्था अभिभावक पनि सचेत हुनुहुन्छ, नियम कानुन सबैलाई लाग्छ, त्यो त अभिभावकले पनि पढाइ आउनुपर्छ भन्ने हाम्रो सोच थियो भने अब यसरी लिएको अवस्था हामीले पायौँ
मुख्य कुरै हेर्नुहुँदो रहेछ तपाईँले।
होइन। मुख्यतः कानुन त सबैले जान्नुभएको होला, बुझ्नुभयो होला, तिर्नुभएको छैन होला भन्ने बुझाएको थियौँ हामीले त।
म्याम ठिक छ?
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
हाँस्दिनु न एकचोटि।
म हाँसेकै छु किन।
यो विद्यालयमा चाहिँ दिवा खाजा चोरी हुन्छ भन्ने आशंका छ, चोरी हुन्छ भन्ने सूचना छ, के हो म्याम यस्तो?
वास्तविक
खै हामीलाई त त्यो कुरो अहिलेसम्म फर्स्टचोटि सुन्यौँ सर, हामीले थाहा पाएको छैन।
म अलिकति भेरिफाई गरौँ
छैन छैन सर, हामीले त अहिले पहिलोचोटि सुन्यौँ।
यसलाई। हामीले प्राप्त सूचना अनुसार सर अलिकति बुझ्नु होला, जुन तपाईँहरूले उहाँहरूले माग फारम भर्नुहुन्छ, राइट? माग फारम भरेर तपाईँहरूले स्वीकृत गरेर विद्यालयको खाता छ होइन हाम्रो, विद्यालयको ब्याङ्क खातामा पैसा आउँछ हो, विद्यालयको ब्याङ्क खातामा पैसा आएअनुसार अब खरिद गर्नु पऱ्यो त्यो खाजाको लागि।
छ खाता। हजुर सही भन्दै हुनुहुन्छ।
म सही भन्दैछु? ओके,
भन्नुहोस् भन्नुहोस्।
खरिद गर्नु पर्यो। त्यो खरिद गर्ने कुराहरूमा जस्तै मानौ अब मलाई प्राप्त सूचना अनुसार यहाँ मासु पाकेको दिन पुलाउ पाक्छ भन्ने कुरा चाहिँ यो के कति यथार्थ हो?
बच्चाहरूलाई पकाइ बच्चाहरूलाई
बच्चाहरूलाई होइन, शिक्षकहरूलाई।
शिक्षकहरूलाई त त्यसरी हामीले पकाइएको छैन सर। आफ्नो पैसाले किनेर खान पाउने अधिकार हामीलाई छ। आफ्नो कहिलेकाहीँ यसो मिठो खाजा खाऊँ, कहिले यसो केही खाऊँ भन्ने कुरो छुट्टै नभए छैन सर, छैन, त्यस्तो छैन, छैन, एकदमै छैन सर, छैन।
त्यो त
त्यो हुँदै होइन, नभएका कुरा कसले भन्यो सरलाई त्यस्ता कुरा? होइन सर, त्यस्तो छैन।
ठिक छ, आरोपहरू आउँछ। यसो गरौँ न, हामी एकचोटि क्यान्टिनमा जाउँ न सर, प्लिज मिल्छ? जाउँ क्यान्टिनमा जाउँ।
जाउँ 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 क्यान्टिनमा जाउँ।
भान्सामा त चप्पल लाएर त नाम भयो। ठिक छ। मासु कहिले कहिले पाक्छ? मलाई अलिकति हजुरको जिज्ञासा, हजुरको एन्सर पाउनु।
महिनाको एकचोटि पाक्छ,
महिनाको कतिचोटि?
एकचोटि पाक्छ,
एकचोटि मात्रै पाक्छ?
कहिलेकाहीँ दुईचोटि नै हुन्छ, नत्र एकचोटि हुन्छ।
ओके, महिनाको एकचोटि या दुईचोटि पाक्छ?
कहिलेकाहीँ चाहिँ दुईचोटि नै हुन्छ, नभए एकचोटि पाक्छ।
मासु पाक्दाखेरि पुलाउ पाक्छ कि पाक्दैन? अनि यताबाट म्यामले प्लिज यो रिपोर्टिङमा चाहिँ डिस्टर्ब नगरौँ है, प्लिज कोअर्डिनेट गर्नु है।
होइन,
होइन हजुर हुनु पऱ्यो, कहाँ नहुने, हजुरसँग त जवाफ छ नि। भन्नु त ल, तपाईँले त्यो के लाउनु भएको छ? त्यो त्यस्तो लाउने मान्छेले झुट पनि बोल्दैन भन्ने सुन्छु मैले कता कता।
नै नै, बच्चालाई त मासु र भातै हुन्छ,
हजुर, शिक्षकहरूलाई चाहिँ पुलाउ पाक्छ।
पाक्छ।
आफ्नो पैसा ल्याएर खान पाइन्छ अहिले भन्छ।
म्याम प्लिज तपाईँ बिचबिचमा इन्टरेक्ट नगर्नु न प्लिज, यो रिपोर्टिङको हो क्या, हामी रिपोर्टिङ गरिरहेछौँ। तपाईँ बस्नु होइन, तपाईँसँग जवाफ, तपाईँलाई प्रश्न आयो भने हामी जवाब माग्छौँ तपाईँसँग। सर प्लिज मैले केही गरिरहेको छु र भनेको मासु पाक्दाखेरि त्यही विद्यालय, सर विद्यार्थीको खाजा हो नि त्यो होइन?
मासु त विद्यार्थी खाजा होइन, अब पुलाउ के हो त्यो उहाँहरूले कसरी म्यानेज गर्नुहुन्छ?
होइन, मैले भनेको दिवा खाजा विद्यार्थीको खाजा हो कि शिक्षक खाजा हो?
त्यो त दिवा खाजा त विद्यार्थी खाजा।
विद्यार्थीको खाजामा त्यही जहाँबाट ल्याउँछ त्यही मासु ल्याएकै उसबाट पुलाउ पनि पाक्छ होइन?
त्यो त खाजा टिचरहरूलाई पुलाउ बनाइन्छ, त्यो मासु बनाउँदा दिन खाजा जे होस् बच्चालाई जे पाक्यो त्यही हिसाबले बनाउँछौँ।
बच्चालाई जे पाक्यो त्यो त कसरी पाक्यो त? पाकेन नि,
भन्न खोज्या मासु भात बच्चालाई भए म्यामहरूलाई अब पुलाउ त्यही मासु चाहिँ हुन्छ थोरै धेरै।
त्यहीबाट जुन मासु ल्याइएछ त्यहीबाट।
त्यो त आफ्नो पैसा ल्याउनु भयो के ल्याउनु भयो मलाई थाहा छैन, मलाई पकाउने पकाएको छु,
भनेको तपाईँलाई ल्याइदियो, तपाईँको काम पकाइदिने।
त्यही हो मेरो।
तर मासु त किन ल्याइसकेपछि फेरि अर्को त किन ल्याइन्थ्यो होला र? यो त सामान्य व्यवहारिक पनि बुझ्ने कुरा हो नि।
त्यो त बुझ्नु सर, टिचरहरूको ऊ आउँछ, बच्चाहरूको सानो सानो पिस गरेर आउँछ, त्यही। अब मलाई ल्याएर दिएको मैले पकाउने काम हो, पकाइदिएछु सर, अरू त मलाई थाहा छैन।
ओके, अब अर्को कुरा सर, मलाई एकदमै यो मलाई आज यस्तो नमजा लागिरहेछ यो विषयमा आरोप लगाउँदै गर्दाखेरि, सङ्गीन आरोप। अर्को विषय चाहिँ मैले एउटा मासुको कुरा त गरिहालेँ, अर्को विषय चाहिँ यहाँ के अरे जाउलो सुजीहरू पनि पाक्छ, हलुवाहरू पनि पाक्छ?
बच्चाहरूलाई पहिला पाक्थ्यो, यो बिचमा भाँडा अलि राम्रो नभएर पकाएको छैन मैले।
अहिले चाहिँ खाजाहरूमा के के पाक्छ म्याम?
कहिले भुजा तरकारी हुन्छ, कहिले जाउलो हुन्छ, कहिले यही चाउमिन पनि भयो, कहिले पुरी तरकारी हुन्छ, कहिले मासुहरू चाडपर्व अनुसारको हुन्छ। मतलब दसैँमा मासु भात भयो भने तिहारमा सेलरोटी तरकारी यसरी दिन्छौँ।
मासुहरू ल्याउँदै गर्दाखेरि चाहिँ शिक्षकहरूले त खानेकुरा तपाईँले गरिसक्नुभयो होइन, शिक्षकहरूले लाने चाहिँ हुन्छ कि हुँदैन यहाँ?
आफूले खाएर गरेको त रह्यो भने चाहिँ हो जान्छ।
होइन, हामीलाई त के सूचना छ भने घरमै लाने समेतको सूचना छ।
त्यो त यस्तो पकाइदिन्छु मैले, भाग चाहिँ म म्यामलाई नै लगाउनु भन्छु, अर्को टिचरलाई मैले पुलाउ मैले लगाएँ भने मासु अर्को म्यामले भाग लगाउनुहुन्छ।
म्याम भने
अब आफूहरूले खाएर रहेको अथवा जे होस् त्यसरी लय लानुहुन्छ, त्यो चाहिँ म ध्यान दिएर हेर्दिनँ के लान चाहिँ जान्छ।
होइन, यहाँको विद्यालयको विद्यार्थीको भाग कटाएर शिक्षक प्रतिनिधि या अरू कोही प्रधानाध्यापक अथवा विद्यालयको अरू कोही व्यक्तिले प्रतिनिधिले चाहिँ घर समेत लान्छन् भन्ने कुरा छ क्या सूचना हामीलाई।
तपाईँ कन्ठी लाउनु भएको छ, तपाईँ त्यो लाउनु भएको छ, सम्भवतः तपाईँ झुट बोल्नुहुन्न भन्ने नै छ हामीलाई, अलिकति ब्रह्मले पनि बोलिन्छ कहिलेकाहीँ होइन? त भन्नुहोस् त आजको दिनमा कसैसँग डराउनु पर्दैन। यहाँ यतापट्टि भरतपुर महानगरपालिकाका प्रतिनिधि हुनुहुन्छ, प्रधान अध्यापक स्वयं हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। हाम्रो यति बेला मिडियाबाट धेरैले हेर्नुहुन्छ पक्कै पनि यो भिडियो।
हजुर नै।
लानुहुन्छ? लाने गर्नु भएको छ?
लानुहुन्छ कोही।
कसले लानुहुन्छ?
यहाँ भने नि अब सबैको भाग रहेको सबैले लानुहुन्छ।
भाग रहेको मात्रै लानुहुन्छ कि भाग कटाएर पनि लानुहुन्छ?
भाग लगाइदिएपछि अब आफै कटाउने लाने सबै।
त्यही विद्यार्थीको खाजाबाटै?
त्यही मैले बनाएकैबाट। विद्यार्थी के हो यो म जान्दिनँ सर। यसमा चाहिँ अब विद्यार्थीको पैसाको आउँछ या आफ्नो व्यक्तिगत उठाएर खानुहुन्छ, जे होस् मैले पकाइदिने काम हो, पकाइदिन्छु, म खाँदिनँ, मलाई थाहा छैन यो चाहिँ।
म यति बेला भरतपुर महानगरपालिकाको प्रतिनिधि, म तपाईँबाट जवाफ चाहन्छु यो विषयमा।
हजुर,
विद्यार्थीको खाजा शिक्षकले र प्रधानाध्यापकले मोज गर्न पाउँछ?
त्यो पाइँदैन। विद्यार्थीको भनेर तोकेको जुन उहाँहरूको आएको छ त्यसमा अरूले त्यसबाट केही गर्न मिल्ने अवस्था रहँदैन।
विद्यार्थीको खाजा त स्वयं विद्यार्थीलाई हो नि।
जसलाई तोकेको त्यसैमा खर्च हुने, त्यसैले खाने हो, अरूलाई होइन।
म्याम के थप्नुहुन्छ यसमा?
म थप्छु सर।
प्लिज।
विद्यार्थीलाई खाजा मासु ल्याइदिँदै गर्दा टिचरहरूलाई आफ्नो पैसाबाट छुट्टै मासु ल्याइन्छ सर। यहाँ मैले अहिले भनिसकेँ हजुरलाई, ल्याइन्छ अनि पुलाउ पकाएर खाइन्छ। त्यो खाइँदैन, झुटो पनि बोल्दिनँ क्या म। पकाएर खान्छौँ। भाग लगाउनलाई नि एकजना म्याडम हुनुहुन्छ, उहाँले सबैलाई भाग लगाएर दिनुहुन्छ, सबैले आफूआफूले खान्छौँ, उठ्छौँ, हिँड्छौँ। कसैले त्यही भाग लगाइदिए मध्ये बढी भएर कसैले के गर्यो भने म जान्दिनँ, मैले चाहिँ अहिलेसम्म गरेको छैन र गर्दिनँ पनि। म चाहिँ यहाँ भाग लगाएर दिनुहुन्छ, खान्छु, सकियो मेरो काम।
घर लानुहुन्न?
लान्न, म लान्न सर, अहिलेसम्म त्यस्ता घटिया कुरा प्रश्नै नसोध्नुहोस्, हामीले त्यस्तो गरेकै छैनौँ।
प्रश्न त सोध्न पाइन्छ म्याम,
सोध्नुहोस्, सोध्नुभयो मैले लाने गरेको छैन।
त्यही प्रश्नलाई भेरिफाई गर्नको लागि यत्रो टिम आज हामी
हामी हाम्रो पैसाले तिरेर खाएका छौँ, आफ्नो पैसाले टिचरले तिरेर खान त पाउँछ नि सर, पाउँदैन र? पाउँछ नि। हामी आफ्नो पैसाभन्दा अरू खाएका छैनौँ, महानगरको एक रुपियाँ पनि खाएका छैनौँ। हामी बच्चाको त्यसरी खाने पक्षमा छैनौँ सर, कहिले खाएका
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। यति ठुलो सङ्गीन आरोप मैले यो विद्यालयलाई लगाइरहेको छु कि शिक्षक प्रतिनिधि, विद्यालयका प्रतिनिधिले खाजा यहाँ खाने र बाँकी रहेको खाजा अझ हामीले त के समय सूचना पाएको छौँ भने यहाँ मासु पाक्यो भने मासु भइहाल्यो, खाइहाल्यो, यहाँ बसेर खाइयो, रोस्ट बनाएर समेत घर लाने समेतको सूचना छ हामीलाई।
अब यो बारेमा नि म त्यही भएँ कि सर, अब म नयाँ भएँ, मैले यो विद्यालयको बारेमा धेरै कुरा बुझ्न पाएको छैन। अब बिस्तारै सबैबाट बुझ्दै जाउँला कसरी अगाडि बढाउन सकिन्छ विद्यालयलाई भनेर त्यो बारेमा चाहिँ तयार छु म। धेरै कुरा चाहिँ म अब 2 दिन त भएँ सर।
तपाईँ त अभिभावक पनि हुनुहुन्थ्यो, तपाईँले कहिले काहीँ देख्नु भएन त्यो कुरा?
अभिभावक हुँदा मैले एकचोटि चाहिँ
अभिभावकले किन त्यसै गुनासो गर्छन्? तपाईँलाई भनेको होइन, अरू अभिभावकबाट जुन हामीलाई गुनासो आयो, अभिभावकले किन त्यस्तो सङ्गीन आरोप जो आफ्नो विद्यार्थीलाई जसले पढाइरहेको छ गुरुहरूलाई, गुरुप्रति त हाम्रो सम्मान छ नि, शिक्षक शिक्षिकाप्रति, उनीहरूलाई किन यस्तो आरोप लगाइरहेको छ? प्रधानाध्यापकलाई किन यस्तो आरोप लगाइरहेको छ?
त्यो त उहाँहरूले अभिभावकहरूले नै आएर बुझेर प्रधानाध्यापक अथवा यहाँ
हावा नचलिकन पात हल्लिन्छ सर।
त्यो त होइन, पात त प्रकृतिमा त हावा चलेपछि पातै हल्लिन्छ, त्यो प्रकृतिको कुरा गर्दा। अब यहाँको नि त्यो वास्तविक हावा लागेकै हो कि अथवा चाहिँ नि भएकै हो, त्यो बुझ्नै पर्ने अवस्था हुन्छ।
सरहरूले यस्तो कुरा चाहिँ हेर्नु न, फेरि अनुगमन गाह्रो छ सर।
हामी हेर्छौँ सर, हामी हेर्छौँ। अब विद्यालयमा कस्तो छ भने हामी चाहिँ अफिसमा अफिसियल कामहरू पनि धेरै हुन्छ, सधैँ विद्यालयमा हिँड्ने फुर्सद पनि अलिक नभएको अवस्था हो। अब अफिसमा चाहिँ हाम्रो टाइम रह्यो भने हामी विद्यालयतिर हिँड्छौँ। अब हिँड्दाखेरि चाहिँ विद्यालयको शैक्षिक पनि हेर्नु पऱ्यो, भौतिक पनि हेर्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो। एउटै स्कुलमा चाहिँ अलिक धेरै समय रहन नपाउँदाखेरि सबै कुरा हेर्न चाहिँ अलिक समस्या भएको छ हामीलाई पनि, त्यो कुरा चाहिँ स्वीकार्नुपर्छ है। मैले हेरिराखेको छु।
यसरी अनुगमन गरेर के पाइएला सर? हामीलाई जुन लाग्यो, मैले कोही जो कोहीलाई आरोप लगाएँ त्यो मेरो एउटा रहर होइन क्या, मलाई अभिभावकले जो गुनासो गर्नुभयो त्यही गुनासोको प्रश्न मैले बनाएर प्रश्न गरिरहेको छु सम्बन्धित निकायलाई।
होइन, हजुरको गुनासो गर्नुभएको छ अभिभावकहरूले होइन, अब त्यो गुनासो अनुसार हामीले नि हेर्छौँ। अब त्यस्तो भएको छ भने नि अब त्यो सम्बन्धित पक्ष पनि सचेत हुन्छ, अब सचिने हो होइन, गल्ती गरेको छ भने मान्छे सचिन्छ। अब गल्ती चाहिँ तत्कालीन अन the spot पाउन पाए हामीले पनि कारबाहीको प्रक्रिया अगाडि बढाउनु हुन्थ्यो। अब भनेपछि हामी नि यसमा लाग्छौँ, जस्तै यही स्कुल मात्रै नभएर अन्य स्कुलमा नि यस्तै भएछ कि होइन, त्यो कुराले यसको नमुना लिएर हामी अन्यत्र पनि अनुगमन अगाडि बढ्छौँ। अब यो आरोप लागेको कुरा छ, यसलाई के हो वास्तविकता हामीले हेर्छौँ।
सिङ्गो विद्यालयमाथि आरोप लाग्यो म्याम, तपाईँमाथि आरोप लाग्यो, शिक्षक प्रतिनिधिमाथि आरोप लगायो कि विद्यार्थीको खाजालाई घाँस कटाएर घरसम्म लगाइँदैन।
होइन सर। यो नितान्त 100मा 100 होइन। यो आरोप लाउनेले जे नि लाउन पाइँदो रहेछ, लाउनु भयो, त्यसका निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मैले चाहिँ लगाएन है, मैले चाहिँ प्रतिनिधित्व गरेर प्रश्न गरेर
मैले मेरो होइन, जसले जुन अभिभावकले लाउनु भएको छ प्रत्यक्ष, अझै त धेरै छ नि सर, खिचेर देखाइदिनु भए पनि हुन्थ्यो, कहीँ लाँदै गरेको देखेर बताइदिनु भएको भए पनि हुन्थ्यो सर। हामी आफ्नो पैसाको त जे पनि गर्न पाइन्छ क्या सर। कुनै दिन चाउमिन खान मन लाग्यो चाउमिन खान नि पाइयो, मासु पुलाउ खान मन लाग्यो पाइयो। हामी आफ्नो पैसा बराबरी उठाउँछौँ, शिक्षक जतिजना छौँ उठाउँछौँ, कर्मचारीलाई लाउँदैनौँ सर। हामी आफ्नो पैसाले किनेर खान त पाइयो नि सर, त्यसरी खाछौँ। नभए कुनै दिन अहिलेका दिनसम्म खाएको नि छैन र खाने पनि छैन। त्यो जुन अभिभावक हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद, यस्तासम्म प्रश्नहरू पुर्याउनु भएछ, धन्यवाद। मैले अर्थ भन्नु केही छैन सर।
म्यामलाई प्रश्न गरेर डर लागिरहेको छ, रिसाइरहनु भएको छ, आक्रोशित हुनुहुन्छ।
छैन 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 सर, छैन छैन, म एकदमै छैन। बोली चर्को भनिहालेँ, म एकदमै आक्रोशित छैन, खुसी राजी छु। मलाई तपाईँले यति राम्रो प्रश्नहरू सोध्नु भएको छ, म उत्तर दिन पाएँ।
आज म्यामले पढाउन नपाएर चाहिँ अलिअलि त्यो अप्ठ्यारो भइरहेको छ।
अब बच्चालाई त त्यो त पिर मेरो त कर्तव्य त्यही हो नि त, मुख्य धर्मै त्यही हो नि मेरो। आज 10 to 4 को ड्युटीभरि मैले आफ्नो बच्चा पढाउनै पर्छ नि सर, अथवा प्रशासनको काम अथवा पढाउने काम त मेरो हो नि त सर। आज त्यसमा अलिकति उभो, ठिकै छ, धन्यवाद सरले प्रश्न सोध्नुभयो, त्यसका निम्ति धन्यवाद सर। ल आजै सरहरू आउनु भएको छ, हेर्न सक्नुहुन्छ, चाउमिन पाकेको छ, के खान्छन् कसो गर्छन् भनेर हेर्नुहुन्छ भने हेर्नु, मजा आएको छ। टिचरले कति खान्छ,
दिदीसँग अलिकति फेरि एकछिन एकैछिन जोडिनु पऱ्यो म। दिदी अब अन्तिममा हामी छौँ, अन्तिममा
रोटी पाक्यो नि नानु।
मलाई चाउमिन भनेको चाउमिनै बनाएको छु म्याम।
दिदी नै भनेर सम्बोधन गरेँ। तपाईँले जुन तरिकाले यो बनाइरहनु भएको छ नि खाजाहरू, अहिले मैले जति पनि लगाएको आरोपहरू छ, अब घाँस काटेर लिएर जाने, घर लिएर जाने, कतिपय कुराहरू त कतिसम्म छ भने स्याउहरू पनि भेटी भनेर लिएर जाने पनि समितिका सूचना छन् हामीलाई, ती कुराहरू छन्। अब तपाईँले चाहिँ ब्रह्मले बोल्नुहुन्छ भन्ने लागेर तपाईँमाथि मैले प्रश्नहरू गरिरहेको छु, किनभने तपाईँ किचनको पनि एउटा जिम्मेवारीमा हुनुहुन्छ। ल भन्नुहोस्, अन्तिममा छौँ हामी, के भन्नुहुन्छ
स्याउ त यस्तो हाम्रै यो समितिभित्रको कोही जानुभयो भने चाहिँ जान्छ, स्याउ भेटी लिएर गइन्छ।
भन्नाले कस्तो
जस्तो हाम्रो स्कुलमा समितिभित्रको कोही आफ्नो जानुपर्छ स्कुलबाट भन्ने ठाउँमा चाहिँ भेटी जान्छ, यहाँ हामी स्कुलबाट लान्छौँ, सबैजना भएर जान्छौँ।
सर? अलिकति संवेदनशील विषय आयो, तपाईँसँगै ठोकिन्छु म यो विषयमा, अनि म्यामसँग आउँछु। विद्यालयको समितिको कोही व्यक्तिको कोही आफन्तको मृत्युवरण हुँदै गर्दाखेरि यहाँ विद्यालयका लागि राखिएको, विद्यार्थीका लागि राखिएको जुन दिवा खाजाका लागि राखिएको स्याउ भेटीको रूपमा लान पाइन्छ?
त्यो विद्यार्थीको लागि ल्याएको पाइँदैन।
सर त्यो चाहिँ दुईचोटि लगेका छौँ हामीले, दुईचोटि फेरि ल्याएर यहाँ सोध भर्ना हालेका छौँ सर, दुईचोटि लगेका छौँ। त्यसमा दुईचोटि लगेको सत्य हो र ल्याएर हालिदिएको पनि सत्य हो।
लगेको सत्य हो? किन लानुभयो?
त्यो बेला उति बेला त किन्न जाने समय थिएन, 4 बजेपछि भनेर लगेका थियौँ हामीले, फेरि पछि ल्याएर यहाँ थपिदियौँ सर। जति लगेका छौँ त्यति नै ल्याएर राखिदियौँ
विद्यार्थीको खाजा त्यसरी लान पनि आँट आयो नि त।
सर, ल्याएर राखिदियौँ नि हामीले। त्यो त सट्टा भर्ना गर्न त पाइयो नि। दुईपल्ट मैले झुटो बोलिनँ, दुईचोटि लगेका थियौँ, मान्छे मरेको ठाउँ भेटी, पछि ल्याएर यहीँ राख्यौँ हामीले। 2-2 किलो लगेको थियौँ, 2-2 किलो नै ल्याएर 4 किलो यहाँ ल्याएर राखिदियौँ। त्यो चाहिँ
तपाईँहरू जस्तै गुरुले अङ्क अक्षर चिनाएर चाहिँ आज म पनि एउटा पत्रकारको उसमा छु होइन, तपाईँहरू जस्तो गुरुहरूप्रति सम्मान छ म्याम, हेर्नुहोस्। तर तपाईँले जुन भर्खर दिनुभएको जवाब छ नि
ल्याएर राख्यौँ हामीले, फेरि सोध्नुहोस् उहाँसँग ल्याए कि ल्याएनन् भनेर, ल्याएर राख्यौँ हामी।
सर, यसरी लगेर ल्याउन पाइन्छ?
लगेर उति बेला
विद्यार्थी एकैछिन, विद्यालयका लागि आएको विद्यार्थी साना साना विद्यार्थीहरूको दिवा खाजा छ, स्याउ लगायतका फलफुलहरू भेटीको रूपमा प्रयोग, भेटी प्रयोजनका लागि लिएर लान पाइन्छ?
हो, यो विद्यालयमा विद्यार्थीको लागि भनेर
तपाईँहरू के हेर्नुहुन्छ यो अनुगमनमा?
तोकेर ल्याएको कुरा अन्त लान पाइएन, पाइँदैन।
ल्याएर दियौँ, ल्याएर दियो, राख्यौँ पनि उतिखेर
लैसक्नु भयो उहाँले।
अब पछाडि ल्याउनु भयो ल्याउनु भएन उहाँहरूको ठाउँमा रहला, तर लान पाइएन। विद्यार्थीको नाममा आएको चिज विद्यार्थीले खान पाउनु।
सर तपाईँको गोजीमा 100 रुपियाँ छ, मैले तपाईँको गोजीको 100 रुपियाँ निकालेँ, मलाई एकदमै भोक लागेको थियो, गएर खाजा खाएँ, फेरि तपाईँको खल्तीमा ल्याएर राखेँ, मैले पाउँछु?
मैले हजुरलाई भने पाइएन। मैले हजुरलाई भने विद्यार्थीको नाममा आएको कुरा विद्यार्थीले खान पाउनु पऱ्यो, अन्त लान पाइएन।
म्याम के भन्नुहुन्छ यसमा? केही अलिकति आत्मचिन्तन केही छ?
होइन, ल्याएर राखिदिएपछि साटो दिँदा लाटो नि बुझ्छ भने नि पछि ल्याएर हामीले उतिखेरै ल्याएर राखिदियो।
पाइन्छ?
मैले म्यामलाई के भनेदेखि जस्तो उहाँहरूले लान त लानुभयो, फर्काएर ल्याउनु भयो कि ल्याउनु भएन भन्ने कुरा प्रमुख हो, मुख्य कुरा हो।
ल्याएन सर, सोध्नु न, ल्याएर यहीँ राखिदिए उहाँसँग सोध्नुहोस्।
लान पाइएन। विद्यार्थीमा आएको कुरा चाहिँ विद्यार्थीले खाने कुरा चाहिँ अन्त लान पाइएन, दिवा खाजाको कुरा अन्त प्रयोग गर्न पाइएन। यो चाहिँ विद्यार्थीलाई वास्तवमा विद्यालयमा चाहिँ विद्यार्थीको उपस्थिति दर न्यून भयो, विद्यार्थीको उपस्थिति दर बढाउने र सिकाइको गुणस्तर बढाउने हिसाबले चाहिँ राज्यले लागू गरेको चिज हो। यो चाहिँ ओन्ली विद्यार्थीले लागि मात्रै प्रयोग गर्न मिल्छ, बाहिर प्रयोग गर्न मिल्दैन।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ, यतिका सङ्गीन आरोप, तपाईँ भर्खर गरिमामय पदमा हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ होइन, केही भन्न छ तपाईँलाई? मैले यत्रो आरोप लगाएँ नि विद्यालयमाथि, यति धेरै अब हिलो नै छ्यापे भनौँ न, अभिभावकको प्रश्नको प्रतिनिधित्व गरेर विद्यालयमाथि हिलो नै छ्यापे, के भन्नुहुन्छ ल भन्नुहोस्।
अब म त कति कुरा अहिले सुन्दैछु सर है, अब मलाई थाहा पनि थिएन। अब यो भइरहेका कुराहरू नहुने कुरा, हुनै नहुने कुरा हो, किनभने यो राज्यले नै छुट्याएको साना साना बच्चाको लागि आएको खाजाको खर्च हो। अब त्यो भएछ भने त गलत हो, हुनु हुँदैन। अब चाहिँ हामीले त्यो बारेमा बुझेर अनि अगाडिका दिनहरूमा त्यही अनुसारको कार्य गर्नेछौँ सर।
अब यसलाई यस्ता कुराहरूलाई रोक्नुहुन्छ तपाईँ?
रोक्न, एकदमै रोक्न मेरो
तपाईँलाई केही गुनासो थिए? हामीलाई यति धेरै गुनासो जुन आयो, तपाईँलाई यस्तो गुनासो आएको थियो कि थिएन?
आएको थियो, यति धेरै त आएको थिएन, तर
यस्ता यस्ता गुनासा थिए, यस्ता प्रकृतिका गुनासा थिए, भेटीमा लिएर जाने गुनासा थिए?
थिए।
म्याम एकैछिन प्लिज, एउटा बोल्दाखेरि एकछिन चुप लाग्नु।
यो पनि मैले सुन्नमा आएको थियो, तर अब मैले सुने पनि सुनेको थिएँ सर यो, तर मैले सुने पनि सुनेका सबै कुरा सत्य हुन्छन् भन्ने छैन।
भेटीकै लागि लिएर जाने भन्ने नि सुन्नुभएको
मैले अब बुझेर त्योभन्दा अगाडिको प्रक्रिया कसरी गर्ने भन्ने
थियो, लिएर जाने चाहिँ गर्नु हुँदो रहेछ, ल्याएर फेरि राख्ने गर्नु हुँदो रहेछ यो विद्यालयमा भन्ने चाहिँ हामीले थाहा पायौँ।
त्यो मैले ल्याएर राख्ने भन्ने त थाहा भएन, लिएर जानुभयो भन्ने गुनासो चाहिँ त्यो चाहिँ आइपुगेको थियो है मसँग नि। मैले त्यसै बारेमा अब आगामी दिनहरूमा कसरी अगाडि बढ्ने होला भनेर मैले सामान्य छलफल चाहिँ बिदाको दिनमा पनि घरमै बसेर पनि मैले म्यामहरूसँग, अब पूर्व अध्यक्षहरूसँग यसो सल्लाह गर्ने, दुई चारजनासँग गरे पनि सबैसँग गर्न सम्भव भएन। बिदाको बेलामा कोही घुम्न जानुभएको, कोही कता जानुभएको भएर कसरी अगाडि बढाउने, अब विद्यालयमा अब भइरहेका नराम्रा गतिविधिहरू कसरी रोक्ने, अब विद्यालयलाई अझै माथि उकास्नको लागि अब हामीले के गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ म एकदम मेरो ध्यानाकर्षण भएको छ।
भनेको अब अध्यक्ष भइसकेपछि यस्ता कुराहरू सबै रोक्नुहुन्छ तपाईँ होइन?
एकदमै मेरो बलबुताले भ्याएसम्म म 100% रोक्ने कोसिस गर्छु सर।
म्याम अब चाहिँ यसो गरौँ न, एउटा रिक्वेस्ट तपाईँलाई, तपाईँ मेरो आमा समानको पनि हुनुहुन्छ होइन, अब यो लिएर गयौँ ल्याइदियौँ भन्ने यो तरिकाको जवाफ चाहिँ मलाई चित्तै बुझेन कि म्याम, मलाई कन्भिन्स गरौँ न।
भन्नु भन्नु होइन सर, मलाई सुन्नु न, लिएर गयौँ त्यहाँ भेटी बुझायौँ, फर्किएर आउँदा बाटोमा पाइयो, किनेर ल्याएर यहाँ राख्यौँ।
विद्यालयमा किन त्यस्तो के अभाव थियो र तपाईँहरू बाहिर त्यत्रो बजार छ त भरतपुर,
त्यो नपाइने ए सर, यहाँ नजिकै लाँदा त यहाँ नजिकै त पाइँदैन नि त। समिति सहितै गएको थियौँ हामी त्यसमा जाँदाखेरि, अनि अध्यक्ष सहितै गएको थियौँ, त्यो गऱ्यौँ। अनि फेरि फर्किएर आउँदा यताडि घुमेर किनेर ल्याएर यहाँ राखिदियौँ बच्चालाई। त्यही हो सर गरे, दुईचोटि हो।
केही गल्ती गरेछ भन्ने भानै छैन तपाईँलाई?
होइन, ल्याएर राखिदिएपछि त कसरी गल्ती गरे भयो र? जस्तो लायो त्यति बेला अध्यक्ष नि हुनुहुन्थ्यो, अध्यक्षले पनि त्यही भन्नुभयो, यहाँ छ होला त्यही लैजाउँ न भन्नुभयो, लैयो। अनि पछि पाइएपछि बच्चाको भने किनेर ल्याएर यहाँ राखिदियौँ।
विद्यालयको रिजल्टको अवस्था के छ? विद्यालयको अवस्था के छ? अब आउँ त अन्तिममा,
रिजल्टको पनि राम्रो छ सर अवस्था। यहाँबाट गएका, यहाँनिर गएका बच्चाहरू सबै बच्चाहरू बाहिर जानेले नि राम्रोसँग नाम निकालेका छन्, यहाँ हुने पनि राम्रो छ सर, सोध्न सक्नुहुन्छ बच्चा राम्रै छ, 95% छ सर।
कति प्रतिशत रिजल्ट, कति प्रतिशत नतिजा छ हाम्रो? 95% विद्यार्थी पास हुन्छ नि,
सरतर 1-3 बच्चाबाट हेर्न सक्नुहुन्छ, राम्रो छ सर रिजल्ट राम्रो छ सर।
रिजल्ट राम्रो छ। तैपनि विद्यार्थी सङ्ख्या किन यति थोरै?
कसरी थोरै सर? 5-6 जना भएर हजारौँ विद्यालय मर्ज भएको सूचनामा हेर्नु भएको छैन हजुरले? एउटा 1-3 को विद्यालयमा 110 जना आज देखिरहनु भएको छ, 110 जना बच्चा हजुरले उपस्थित आज देख्नु भएको छ, कसरी खतरा छ यो विद्यालयले भन्नुहुन्छ?
यो मर्ज हुने खतरा छैन यो विद्यालयमा?
1-3 को विद्यालय बल्ल अहिले 4 खुलिया छ सर। तपाईँले त्यो पत्रिका हजुर मिडियाको मान्छेलाई मैले भन्न परेन, हजारौँका नाम मैले बिहान पढेको थिएँ सर, मर्ज हुने विद्यालयहरू होला। यो नि क्राइटेरियाले हुन्छ भने मेरो भन्नु केही छैन। पहिला नि मर्ज भएर जिरोबाटै जिरै भएको विद्यालयमा मलाई पठाओ, मैले त्यही अनुसार गरेको छु। म आउँदाका दिनदेखि नराम्रा काम सुधार्दै लगेको छु, राम्रा काम यहाँकाले जे गरेका थिए त्यो काम गरिरहेछन्। मेरो भन्नु अरू केही छैन सर, ठिक छ।
तपाईँको योजना के छन् अब? 1 2 3 भन्नुहोस् त।
मेरो योजना विद्या 1 2 3 4 5 भयो। अब यो विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने, बच्चाहरूलाई राम्रो शिक्षा दिने, अनि अब 4 खुल्या छ, बच्चा बढी भयो भने 5 लाने, नभए यही जे छ त्यसलाई राम्रो गुणस्तर दिने, मेरो लक्ष्य त यही हो सर।
नगरपालिकाले दिएको बेन्चहरू पनि आउन सकेको छैन, मैले अहिले पनि आएको देखिनँ। हामी त्यहाँ पनि लागिरहेछौँ वडामा होइन। यी सबै काममा म पनि सँगसँगै सहभागी भइरहेको छु। हामीले यी बच्चाहरूको चाहिँ भविष्य राम्रो कसरी हुनसक्छ भन्ने बारेमा हामी चिन्तित चाहिँ छौँ। तर कति गर्न सकियो कति गर्न सकिएन ती कुराहरू चाहिँ बाँकी नै छन्। गर्न सक्ने टाइमै भएको थिएन। हामीले के कमिटमेन्ट गरेर आएको थियौँ भने 3 वर्षभित्रमा यहाँ कमसेकम 400 विद्यार्थी आफै निवेदन दिएर भर्ना हुन आउने बनाउने र यसलाई यो एज it is छँदैछ, यो पुरानो यो भवनलाई चाहिँ केही गरेर त्यसलाई 12 कोठाको बनाएर अनि छोड्नेछौँ विद्यार्थीसहित भनेर कबुल गरेर आएको थियौँ। अब परिस्थितिले बन्न दिएन। तर पनि यो स्कुल हाम्रो हो, हाम्रा बुवाहरूले चन्दा दिएर, जग्गा चन्दा दिएर बनाएको स्कुल हो।
यति बेला बच्चा लिनको लागि अभिभावक जस्तो लाग्छ। अभिभावक हो तपाईँ? तपाईँको नाम भनिदिनुहोस् न।
देवी सुवेदी। मेरो बाबु यहाँ क्लास 2 मा पढ्छ, कक्षा 2 मा पढ्छ। युकेजीदेखि हामीले यहाँ राखेको हो। अरू ठिकै छ।
कस्तो छ विद्यालयको हालखबर, के छ? अभिभावकको
आन्तरिक कुरा चाहिँ हामीलाई त्यस्तो थाहा हुँदैन। खानेकुराको चाहिँ मेरो छोराले रेगुलर जस्तो कम्प्लेन गर्छ।
खानेकुरा भनेको दिवा खाजाको
हजुर, जाउलो भन्ने मेरो बच्चालाई यति मनपर्ने हो कि उसले के खानुहुन्छ भन्दा सधैँ जाउलो खान्छु भन्थ्यो।
सधैँ जाउलो,
होइन, उसको पहिला स्कुल नपढ्दाखेरि जब यहाँ आएपछि उसलाई जाउलो भनेपछि यो पहिल्यै रुन्छ। स्कुलबाट विद्यालय, घरबाट विद्यालय आउने बेला के भन्छ, मलाई आज जाउलो छ भने मलाई खाजा खान नदिनुहोस्। अस्ति एक दिन योभन्दा अघिल्लो लास्ट डे हाम्रो सायद बुधबार थियो, बुधबार आउँदा त्यो खोले जस्तो थियो कि त्यो जाउलो। जुन शिक्षकले खान सक्नुहुन्न त्यो विद्यार्थीलाई खुवाउन मिल्दैन के। पहिला शिक्षकले आफूले खाएर यो खान योग्य छ भनेर मात्रै खुवाउनुपर्छ।
खोले जस्तो जाउलो।
खोले जस्तो जाउलो छ क्या, हामीले त खाँदै खाँदैनौँ।
सर, खोले जस्तो जाउलो खुवाउनको लागि तपाईँहरू भरतपुर महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखा हाँकिरहनु भएको छ।
अनि हामीले त पैसा तिरेका छौँ, 1000 रुपियाँ त हामीले पैसा तिरेको मन्थली।
होइन, खोले जस्तो होइन, जाउलोको त्यसमा हाइजेनिक हुनु पर्यो होइन, जाउलो राम्रो हुनु पर्यो, त्यहाँ पनि घिउ, अब त्यहाँको
एकछिनमा आउँछ।
त्यो होइन मिल्छ, जाउलो एकदम खान पर्ने कुरा हो नि, त्यो एकदम हाइजेनिक कुरा हो।
प्रोटिन तत्त्व पुगेको हुनुपर्छ, जस्तै त्यसमा क्वालिटी हुनुपर्छ भन्ने अभिभावकज्यूले भन्नु त्यसलाई त्यो
भन्ने मात्रै हो क्या,
क्वालिटी
कुरा होइन,
जाउलो खुवाउनु पर्ने
छैन भनेर अभिभावकले भन्नुभयो।
त्यो
कुरै हो। जाउलो रेगुलर हप्तामा 3 दिन खुवाउनुहोस्, राम्रो खुवाउनुहोस्।
चाहिँ अब
त्यो खुवाउनु भयो भने एकदम राम्रो, सम्मानजनक हो। किन सबैलाई पोषण नपुगेको हुन्छ। जाउलोमा क्वान्टिटी मिलाइयो, दाल घिउ अथवा सबै कुरा मिल्यो भने दाल जाउलो सबैको लागि राम्रो हो। अभिभावकले नि कम्प्लेन गर्ने कुरा हुँदैन। तर त्यो जाउलोको क्वालिटी केही नभइकन मेरो बच्चाले रेगुलर कम्प्लेन गरेको हुँदैन नि त त्यो। हामीले इक्जाम फी तिर्छौँ, महिना एउटा इक्जामको 300 रुपियाँ तिर्छौँ।
एउटा इक्जामको 300 रुपियाँ तिर्नुहुन्छ।
300 रुपियाँ तिर्ले एक दुईमा तिरेको छैन है, दुई कक्षा भर्खर सुरु भयो तिरेको छैन।
म
विगतमा त्यो कुरा
एक कक्षासम्म हामीले तिरिरहेको छौँ।
एकमा इक्जाम फी 300 रुपियाँ, यसलाई म फेरि एकचोटि हाइलाइट गर्छु। परीक्षा शुल्क भनेर 300 रुपियाँ तपाईँले तिर्नुहुन्छ भनेको प्रत्येक टर्मिनलमा भनौँ होइन,
भर्ना फी 500 रुपियाँ। होइन होइन होइन, एकचोटि, एक वर्षमा एकचोटि 500 रुपियाँ भर्ना फी।
एक वर्षमा 300 रुपियाँ।
पहिलोचोटि भर्ना गर्दा 1500, दोस्रोचोटि रेगुलर भएकोलाई चाहिँ 500 मात्रै लिनुहुन्छ सबै क्लासलाई। मन्थली युकेजीसम्म 1500, त्योभन्दा माथि 1000 लगभग। अब त्यसैलाई पनि म्यानेज गऱ्यो भने खाना खान त मात्रै मजाले खाना खुवाउन पुग्छ नि त। 30 त्यहाँ 90, अहिले स्कुल 20 दिन पनि खुल्दैन हाम्रो। त्यसलाई मेन्टेन गरेर पुग्ने कुरालाई मेन्टेन गरौँ, सबै मिलेर हुने कुरा हो नि। यो सरकारी सम्पत्ति हाम्रो सम्पत्ति हो, हामी सबैले जगेर्ना गरेरै हुने कुरा हो। यसलाई जसरी हुन्छ राम्रो लैजाऊँ भन्ने हाम्रो दुई चार शब्द सुझाव लैजान्छौँ।
म्यामलाई एकछिन रोकेँ मैले। परीक्षा शुल्क उहाँले भन्नुभयो, भर्ना शुल्क भन्नुभयो, म त चकित परेँ, तपाईँ चकित पर्नु भएन?
होइन, हामी चकित पऱ्यौँ कुरो त्यो लिनु मिल्दैन
तपाईँले अनुगमन चाहिँ के गर्नुहुन्छ सर? हामीले आउँदा सबै कुरा देख्ने, सबै गलत देख्ने, सबै नराम्रो देख्ने, तपाईँले आउँदा सबै ठिकठाक देख्ने, यस्तो नै हुन्छ?
होइन। हामीले यस्तो छ, शिक्षा नियमावलीले भर्ना शुल्क त्यस्ता शुल्कहरू सामुदायिक विद्यालयमा नलिने भनेको छ। त्यो कुरा अभिभावकले पनि त्यो नियम अनुसार हेरेर नतिरिदिनु भएको होला भन्ने हामीलाई लागेको थियो।
होइन, हाम्रोमा निजी स्रोतको विद्यार्थी पनि पैसा धेरै भएर भन्दा नि यो स्टुडेन्ट अनुसार शिक्षक कम्ती भयो, शिक्षकहरूलाई तलब खुवाउनको लागि नै ती उठाएको हो भन्नुभयो म्यामले, त्यही भएर नै तिरेको हामीले।
किन तिर्नु भएको? तपाईँहरू पैसा धेरै भएको छ?
अब हामीले 1000 रुपियाँ दिँदा बोर्डिङै पढाएको भने पैसै तिर्नु पर्थ्यो। 1000 रुपियाँ दिँदाखेरि यही सरकारीलाई हामीले स्तर उन्नति गर्न सक्छौँ कि भनेर त्यसको लागि दिएको हो त्यो 1000 रुपियाँ चाहिँ।
तपाईँहरू भरतपुर महानगरपालिकाको यत्रो 29वटा वडा छ जुन तपाईँहरूको कार्यक्षेत्र हो। यो 29वटा वडामा सबै विद्यालयमा तपाईँहरू पुग्न सक्नुहुन्न। यो विद्यालयमा त दोहोऱ्याएर आउनु भएको रहेछ। दोहोऱ्याएर आउँदाखेरि पनि यति सङ्गीन विषय तपाईँले देख्नु भएन होइन?
हामीले त्यसमा कसैको गुनासो आएन, नलिएको होला भन्ने लाग्यो हामीलाई, हामीले हेर्न सकेनौँ कुरो त्यो त्यसरी भन्नुहोस्। जस्तै अहिले अभिभावकज्यूहरूले अघि नै अहिलेको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले आफैले नै त्यो जुन रसिद देखाउनु भयो, विद्यालयले दिएको जुन रसिद देखाइसकेपछि बल्ल यो अवस्था आएको हामीलाई जानकारी भयो।
बल्ल यकिन भयो, बल्ल झल्यास भयो।
हजुर हजुर होइन, बल्ल हामीलाई झल्यास भयो। अब त्यसलाई कसरी हेर्ने, जस्तै अघि अभिभावकज्यूले भन्नुभयो निजी स्रोतमा टिचर छन् भनेपछि अब विद्यालय चलाउन त समस्या छ। निजी स्रोतलाई नेपाल सरकारले पूर्ण रूपमा दरबन्दी दिन सकेको छैन, विद्यार्थी सङ्ख्या आधारमा कम पनि छ यहाँ, विद्यार्थी सङ्ख्या आधारमा नेपाल सरकारले दरबन्दी दिन सक्दैन। अब उहाँको चाहनाले यहाँबाट मिलेर आफूले सहयोग चन्दा दिएर स्कुललाई राम्रो गराउन भनेर चन्दा स्वैच्छिक तरिकाले दिन मिल्ने अवस्था छ, हामीले त्यसलाई बन्देज गर्दैनौँ, तर शुल्क भनेर लिने अवस्था छैन। हामीले विद्यालय प्रशासनलाई यो सोध्छौँ।
सोध्नु नि त।
होइन, अहिले सोद्धा त उहाँले के भन्नुभयो भन्दा
तपाईँले सोध्ने प्रक्रिया स्पष्टीकरण सोध्ने त हो तपाईँहरूले, स्पष्टीकरण सोध्ने सकियो।
त्यो त होइन, होइन, प्रक्रिया उहाँले त लिएकै छैन भन्नुभयो क्या।
विगतमा त यही प्र्याक्टिस थियो सर,
त्यो रसिदमा त्यस्तो भए पनि उहाँले स्वैच्छिक रूपमा दिनुभएको, पहिला छापेको
चन्दाको रूपमा लियो भन्नु, यता अभिभावकले खुद तिर्नु भएन, पैसा गनेर तिर्नु भयो नि, थुक लाएर पैसा तिर्नु भएको छ।
यहाँ 12,000 तिर।
यस्तो छ, चन्दाको लागि नि थुकी लाएर तिरिन्छ पैसा त त्यस्तो हो, तर के भन्दा त्यो बाध्यकारी तरिकाले तिराउनु भएन। अब स्वैच्छिक हो, चन्दा भनेको सहयोग भनेको स्वैच्छिक हुन्छ, अब त्यो बाध्यकारी गराउनु मिल्दैन।
मेरो बच्चाले चाहिँ म्यामले, प्रिन्सिपल म्यामले पढाउन आइदियो हुन्थ्यो भन्छ मेरो बच्चा।
प्रिन्सिपल म्यामले पढाउन आइदियो हुन्थ्यो। सर प्लिज अलिकति म्याम अलिकति आइदिनु मिल्छ तपाईँ? प्रिन्सिपल म्याम,
होइन, उसले बाबासँग के भन्यो, बाबाले एकचोटि आएर स्कुटर यहाँ राखेको कुरा कम्प्लेन गर्नुभयो होइन। अनि अब यो मेरो छोरा
म्यामले पढाउन आइदियो हुन्थ्यो भनेर भन्छ। कति क्लासमा पढ्छ?
के भन्यो बाबालाई, बाबु टुमा पढ्छ मेरो बाबुले, अनि बाबु तिमी के भन्छौ भनेर बाबाले सोध्नुभयो है, विदेश हुनुहुन्थ्यो।
2मा।
अब मेरो छोरा स्कुल आएपछि अहिलेसम्म यो लङ टर्म 2 महिनाको रेसियो बस्नु भएको, अहिले आएपछि बाबा बाबु तिमी के भन्छौ भनेको, बसी बसी खाने जागिर त प्रिन्सिपलको रहेछ नि, म पढाउनै नपर्ने, म प्रिन्सिपल बन्छु भन्छ। अब त्यो बाबालाई दिएको उत्तरले म बोलिनँ।
यो बाल मनोविज्ञानमा कस्तो परेको रहेछ भन्दा बसी बसी खाने जागिर चाहिँ प्रिन्सिपलको रहेछ भन्ने कुरा आयो। लौ न, विद्यार्थीले पनि आरोप लगायो तपाईँलाई त,
ल ठिक छ, धन्यवाद। उहाँले त्यो प्रश्न राख्नुभयो, त्यसका निम्ति धन्यवाद।
यसको जवाफ पाउनु। हजुर,
प्रधान अध्यापकको जम्मा ती मैले भने अघिल्लो वर्ष 3, अहिले 4, हाम्रो सेरोफेरो पढाउँछु मैले।
4 पिरियड भन्नुभयो तपाईँ,
आज तपाईँको परिबन्धले यसले गर्दा पढाउन भ्याएको छैन।
परिबन्ध हो यो।
आज यो काम पर्यो नि त, हाम्रो निम्ति त परिबन्धै मान्नु पर्यो नि, त्यस कारणले पढाउन भ्याएको छैन। अरूलाई मैले सिफ्ट गरेको छु। महानगरपालिकाबाट 4 जना आउनु भएको छ, 4 नम्बर वडाबाट तालिम लिएका भनेर आज उहाँहरूलाई त्यसमै व्यवस्थापन गरेर गरेको छु। मेरो हाम्रो सेरोफेरो भन्ने विषय मैले पढाइराखेको छु।
कति कति पढ्नु क्लासमा पढ्नुहुन्छ?
त्यो अहिले नर्सरी, त्यो बच्चा क्लासमा छ अहिले।
नर्सरीमा दुईजना बच्चा, दुईजना बच्चा हो, तिनजना बच्चा, तिनटै नर्सरीमा।
तिनवटा छ, तिनवटा। एउटा नर्सरीमा, यो दुईवटा यो बच्चा क्लास छ।
कति भयो बच्चालाई राखेको यहाँ स्कुलमा?
यहाँ त एक महिना हुन लाग्यो।
1 महिना भयो।
हुन लाग्यो एक महिना।
कति भन्नुभएको छ यहाँ परीक्षा शुल्क कति, भर्ना शुल्क त्यस्तो भन्नुभएको छ? परीक्षा दिएको पैसा लिने, भर्ना गरेको पैसा लिने भनेको छ कि छैन?
अब के भने 500 भर्ना गर्ने,
500 रुपियाँ भर्ना शुल्क। सर अलिकति सुन्नुहोस् है, यहाँ अलिकति मिसइन्फर्म भयो जस्तो लाग्यो। भर्ना शुल्क कति?
500 भर्ना
500 रुपियाँ भर्ना शुल्क। चन्दा भनेर त दिनुहुन्न नि तपाईँले?
होइन।
होइन, गुड। अनि त्यसपछि अर्को परीक्षा शुल्क कति?
अर्को चाहिँ अनि महिनावारी 1500।
महिनावारी 1500, इसिडी भएर होइन सर? अब त छर्लङ्ग हुनुभयो।
ठिक छ, होइन?
यसमा महानगर अब के गर्छ?
अब यसमा चाहिँ नि महानगरले स्पष्ट सोध्छ के कति कारणले लिएको भनेर बुझ्छ, अनि बुझेपछि त्यसलाई अब नियम विपरीत भए पनि फिर्ता गरिदिनुपर्छ।
एकजना कार्यालय सहायक गरेर
चारजना यहाँ चाहिँ निजी स्रोतमा हुनुहुन्छ, उहाँहरूकै खर्च छ लगभग 70-75 हजार होइन। अब त्यतिमा नि राख्न नपाइने कन्डिसन छ बच्चा के अरे जागिरमा होइन र। अनि त्यो दिनलाई पनि हामीले केही न केही शुल्क भने पनि चन्दा भने पनि चल्दैन।
नलिकन यो चल्दैन। यो त ओपन सेक्रेट हो नि।
हो, ओपन सेक्रेट हो,
तपाईँ 15 दिनको अध्यक्ष भयो नि, यो कुरा तपाईँलाई जानकारी छ।
मैले बुझेको कुरा हो, त्यो
पैसा नलिकन यो विद्यालय चल्नेवाला छैन, यो त पक्का हो, यो यथार्थ हो।
चल्दैन, चल्नेवाला छैन हो। पैसा नलिकन चल्दैन।
उहाँले दिनुभएको चन्दा भनेर त दिनुभएको होइन, पैसा धेरै त छैन नि तपाईँलाई।
मासिक फी समाजसेवा त आफ्नो बच्चा पढेको छन्, सरकारी
समाजसेवा गर्न मन छ र?
अनि राम्रो त
सम्पत्ति उकास्न पर्यो भने आफ्नो स्वेच्छाले दिने त्यो अलग कुरा भयो। हामीले त मन्थली फी नै भनेर बकाइदा रसिदै छ हामीसँग, चाहियो भने वर्ष दिनको होइन, अहिलेसम्म 2 वर्ष पढिसके, 2 वर्षकै रसिदहरू जम्मा गरेर देखाउन सकिन्छ।
त्यो एउटा जे भए पनि छिमेकीमा के भइरहेको रहेछ भन्ने।
जे भए पनि छिमेकीमा के भइरहेको रहेछ भन्ने जिज्ञासा त जसलाई नि हुन्छ नि त है।
Good good, thank you, thank you so much brother, thank you. यत्तिको सचेत चाहिँ हुनुपर्छ।
होइन, हस्, म त के भइरहेको रहेछ भनेर त बुझ्नु त पऱ्यो नि त।
के गर्ने सर? ल
चन्दाको कुरा बाजियो, अरू त्यस्तो धेरै कुरा देखिएन होइन। चन्दा आएको कुरा नभएर शुल्क आएको कुरा देखियो
यो पाइन्छ?
होइन।
पाइन्छ
पाइन्न, धेरैजसो विद्यालयले घुमाउरो प्रक्रिया ल्याएन, हजुरले बुझ्नुपर्छ। नारायण नमुना पनि त्यो अवस्था आउने थिएन, प्रष्ट हुनु पऱ्यो हामीले।
शैक्षिक चन्दा भनेर
शैक्षिक चन्दा हुन्छ
निजी स्रोतको शिक्षकलाई उ गर्नको लागि त्यो ठिक छ।
हजुर, त्यो हो। अब त्यसलाई कसरी होइन
अनि म्यामले सुरुमै भनिदिनु भएको यति धेरै लामो बहस नै हुन्थेन क्या यहाँ।
अनि त्यसमा के छ भन्दा
म्यामले सिधै भन्नु मैले उठाएको छैन भनिदिनु भयो क्या सिधै,
त्यसको पारदर्शी होइन, यस्तो छ भन्नुहोस्, त्यसको पारदर्शिता
होइन, चन्दा भनेर त ल्यायो भने नि मैले।
होइन शुल्क भनेर उठाउनु भएको।
कुरा एकछिन है, त्यसको पारदर्शिता कुरा होइन।
होइन, त्यो लेख्दा लेख्दा कतै गल्ती भएको भए एउटा कुरा हो, तर भने नि पैसा केही न केही नलिएसम्म स्कुल चल्नेवाला छैन। हामी यो स्कुल यहाँ चलाउन चाहन्छौँ, त्यति हो कुरा।
स्वीकार मर्ज भएर अन्त गयो भने तपाईँहरू दुखी हो, बचाएर ल्याएको बाघको मुखबाट फुत्काएर ल्याए जस्तो।
गइसकेको विद्यालय हामीले बचाएर लिएर आएको, फुत्काएर लिएर आएको हो।
ओके, धन्यवाद तपाईँहरूलाई।
त्यो कुरा।
के भन्नुहुन्छ अन्तिममा छ?
मर्द अवस्थामा भएको स्कुललाई यो अवस्थामा आएको यो राम्रो हो। अभिभावकज्यूहरूले नै यहाँको पढाइ राम्रो छ, अवस्था राम्रो छ भन्नुहुन्छ। अलिकति आर्थिक रूपमा पारदर्शिता कुरा आएछ, यसलाई अब
यसलाई के गरौँ, यसलाई के गरौँ? ल, आर्थिक रूपमा पारदर्शिता मैले अघि पनि भने, हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ सर।
तपाईँले भन्नु ठिक छ, तपाईँले अघि भनिसक्नु भएको छ।
सरकारी निकाय हो यो, अनियमितता गर्ने छुट कसैलाई पनि छैन, कुनै पात्रलाई अनियमितता गर्ने छुट छैन, भ्रष्टाचार गर्ने छुट छैन।
यसमा शिक्षक
छैन, त्यो छैन,
छैन, यो छैन, शिक्षक अभिभावकसँग हुन्छ
यदि कुनै सरकारी विद्यालयमा यत्रो विद्या शिक्षा दिने, ज्ञान दिने, एकैछिन एकैछिन एकैछिन, ज्ञान दिने यो विद्यालय पवित्र, यो सरस्वतीको यो भनौँ न एउटा पवित्र ठाउँ हो नि त। यहाँ कसैले अनियमितता गर्ने छुट छैन, कसैले भ्रष्टाचार गर्ने छुट छैन, त्यो हेर्ने जिम्मेवारी तपाईँहरूको हो।
त्यो हो, ठिक छ, त्यो हो। अब त्यस्तो पारदर्शिता छैन भने हेर्ने जिम्मेवारी हाम्रो पनि हो र त्यसमा नै अडिट हुन्छ, सामाजिक परीक्षण हुन्छ, ती कुराहरू कसरी भएछन् तिनलाई हेरिसकेपछि यसलाई जवाब दिन सकिन्छ। हामीले पनि त्यसलाई अब हेर्ने अवस्थामा छौँ।
बनाइसकेका छैन कि अबरू
ल यो कपडा छाम्नु सर,
शिक्षकहरूसँग हो। अब यो त हामीले होइन, ठिक छ।
यो कपडा लगाएर गर्मीमा आउन सक्छ कि सक्दैन बच्चा?
अनि यस्तो बुझ्नु क्या, अब यो फ्रीमा दिएको कसैले होइन, ठिक छ
होइन, हामीले फ्रीमा दिनु भनेको होइन, हामीले बरु म्यामहरूसँग शिक्षक अभिभावकसँग भएर
फ्रीमा दियो भनेर अहिले मैले सिरो गोड्न त मिल्दैन नि सर, यस्तो चर्को गर्मीमा।
होइन, मैले त्यो दिनुभयो
हजुर, होइन, त्यो चाहिँ होइन, कसैले दिया छ भने त्यसलाई लिनैपर्छ भन्ने नि भएन, होइन सर, त्यसरी बुझौँ। तर त्यो अवस्था कि त
विद्यालयमा नियम बनायो होला नि त, होइन?
हामीले
लिन पर्छ भन्ने छैन, लिन पर्छ भन्ने छैन, नियम छैन।
यही ड्रेस लगाएर आउने नियम बनाएको छ, ड्रेस नलाइकन नै आउनु पाइन्छ?
दिनुभएको लाउनु पर्यो ड्रेस त हामीले अरू
ड्रेस त लाएर आउनुपर्छ, ड्रेस त लाउनु पर्यो सर, ड्रेसमै आउनु पर्यो।
अब विद्यालय तोकेको पोसाक त लगाउनु पर्यो। अब त्यो कस्तो अवस्थामा कसरी दिनुभयो भन्ने त्यो बुझ्नै पर्यो सर। हामीले अब ड्रेस दिएको त अब जस्तै उसले के अरे अभिभावकले आफ्नै जिम्मेवारी हो बच्चालाई ड्रेस दिने त, अब त्यसलाई कसरी बाहिरबाट कसरी आएछ भन्ने त्यो कुरो हामीलाई जानकारी भएन।
रिसाउनु भएन नि मसँग।
छैन, किन रिसाउनु, किन रिसाउने म? धन्यवाद तपाईँले यति धेरै कुरा म आठै ल्याइदिनु भयो। मैले जे थियो सत्य तथ्य भने, असत्य कुरा भनिनँ।
यदि गलत साबित भयो भने कारबाही भोग्न तयार,
गलत त छँदै छैन, म सहीमा सही, गलत छैन। म चाहिँ त्यो चाहिँ ठोकुवाका साथ म भन्छु, म आत्मविश्वासका साथ भन्छु।
त्यो तपाईँको आत्मविश्वास हो। त्यो
मैले शिक्षाले जे दिएछ त्यो नीति निर्देशन अनुसार म अगाडि चलेको छु। विद्यालयमा अभिभावकले गर्ने कुरा अभिभावकको पाटोमा रह्यो नि सर, मतिर त रहेन नि त त्यो कुरा।
अभिभावकले त तपाईँहरूलाई नै गुनासो गर्ने त हो नि, के थाहा हुन्छ र अभिभावकलाई त?
के गुनासो गर्ने हामीसँग विद्यालय चलाउन सर?
राम्रै ब्यागमा किताब कापी लिएर जान्छन्, आउँछन्, होइन?
म जति समय जागिर, सुन्नु न,
तपाईँलाई के थाहा हुन्छ?
हुँदैन।
त्यो रिजल्ट देखेपछि थाहा हुने होला।
म जागिर सुन्नु न, म त जागिर जति समय खान्छु खान्छु, उहाँले अन्त जा भनेर अन्त पठाए, म अन्त जान सक्छु।
ल मेरो
यहाँ विद्यालयका अभिभावक त सधैँ यहीँ रहनुहुन्छ, उहाँहरूको भनाइअनुसार विद्यालय चलाउनु पर्छ नि।
अभिभावक कुरा त लिनुहुन्छ तपाईँले।
अभिभावकको भनाइ अनुसारै चलेको छ नि विद्यालय।
यही बनाउन सकिए छैन भाइ, पैसा
ए यो विद्यार्थीले खेल्ने यो बनाउन सकिएन।
खेल्ने ठाउँ छ नि, यो 15 दिनमा बनाउन सकिएन। अब अहिले चाहिँ त्यो बनाउने मान्छेसँग कन्ट्याक्टमा छौँ हामी।
ओके।
अब यसकै 15-20 हजार पर्दो रहेछ, पैसा त कहाँ के हुन्छ र। यी यहाँ हो त्यो बनाउनु लागेको यो पार्किङ।
ए यहाँ कतिवटा स्कुटी राख्ने हो यसमा?
हजुर, यहाँ 3-4 भन्दा हुन्न भएको त्यही छ। अब हेर्नुहोस् यो कार्पेट, यो कार्पेट फेर्न सकिएन होइन। हेर्नुहोस् त कस्तो कार्पेटमा बच्चाहरू बसिरहेछन्। हामी यसैको लागि दौडधुप गरिरहेछौँ अहिले, बुझ्नु भएन।
हजुर,
यो चुइनी थियो, यो अहिले महानगरको वडा नम्बर 4ले 4 लाख रुपियाँ अब त्यसमा ट्याक्स काटेर दियो र त्यो चुइनीलाई बन्द गराइएको छ। दुईवटा 5वटा पाता टिन माथि फेरिएको छ, त्यही फेरेको टिन यहाँ यो बनाउनु लागेको है। अरू अरू त्यो पिल्लर सिल्लर चाहिँ फेरि स्कुलले गर्ने गरी अहिलेसम्म त खातै सञ्चालन भएको छैन, त्यस्तो अवस्था छ। त्यसो भएर पैसा नलिएर त चल्दै चल्दैन सर। अब तपाईँलाई नढाँटिकन भनौँ, दसैँ खर्च बाहेकै 70,000 भन्दा बढी हामीले यो 4जनालाई पैसा दिन्छौँ यहाँ
निजी स्रोत दिनु पऱ्यो नि।
निजी स्रोत। 70 भनेको 15,000ले नि परेन कि, त्यसो भएर त्यो त्यतिमा त राख्नै पाइन्न होइन।
धन्यवाद तपाईँलाई।
अब यी जति बेन्च छन् यी सबै दाताहरूले ल्याइदिएको हो, यहाँ त्यो राखेको बेन्चहरू छ नि त्यस्तो छ। ऊ यसमा 22वटा डेस्कहरू आउँदैछ, त्यो डेस्कहरू 4 क्लासको लागि त्यहाँ राख्नुपर्ने हो। त्यहाँ अझ त्यो क्लास नभएको भएर यता राखेर पढाएको छ बच्चालाई। त्यसो भएको भएर त्यो पैसा सक्नेसँग जसले दिन सक्छ त्योसँग चाहिँ त्यो त्यति पैसा नलिने हो भने स्कुल चल्दैन। हामीले म अध्यक्ष भइरहँदा मैले यहाँ सार्वजनिक सुनवाई जस्तो गरेर यसका अभिभावक, यहाँका स्थानीय अभिभावक सबैलाई राखेर महिनाको 1,20,000 खर्च छ।
चन्दा लिनुपर्ने बाध्यता छ।
त्यो कहाँबाट सम्भावना छ भन्दा स्रोतको रूपमा त्यो पैसा चाहिँ अलिकति लिने भनेर यो समाजले निर्णय गरिदिएको आधारमा त्यो पैसा अहिले चाहिँ नयाँ लिन सुरु गरेको। पहिला के के गर्नुभएको छ त्यो थाहा छैन, निर्णय भएको छ।
धन्यवाद तपाईँलाई। यस विषयमा महत्त्वपूर्ण गम्भीरतापूर्वक जवाफ लिनको लागि यति बेला हामी भरतपुर महानगरपालिकाको शिक्षा महाशाखा प्रमुख सुभाष चन्द्र आचार्य मसँग हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद सर।
जुन विद्यालयमा हामी पुग्यौँ, तपाईँहरूबाट पनि अनुगमन दुईजना टोली प्रतिनिधि जानुभएको थियो। त्यहाँ गइसकेपछि अनुगमन टोली पनि चकित भयो भन्नुभयो, हामी पनि चकित भयौँ। तपाईँलाई के रिपोर्टिङ छ? त्यसपछि जुन अनुगमन भइसकेपछि महानगरले अहिले के गरिरहेको छ त्यो विषयमा अलिकति भन्नुहोस्।
धन्यवाद सर जिज्ञासाको लागि। यहाँले जुन प्रश्न उठाउनुभयो, उक्त विद्यालयमा यस महानगरपालिकाका दुईजना अफिसर साथीहरू अनुगमनमा जानुभएको थियो र उहाँहरूले एउटा प्रतिवेदन दिनुभएको छ। त्यो प्रतिवेदनको आधारमा हामीले विद्यालयलाई स्पष्टीकरण सोधेका छौँ र अहिले भर्खरै विद्यालयको तर्फबाट प्रारम्भिक जवाफ पनि प्राप्त भएको छ। बेसिकल्ली भन्नुपर्दाखेरि उहाँहरूले दिनुभएको रिपोर्टिङ भनेको हामीलाई उक्त विद्यालयमा यो विद्यार्थीहरूसँग विशेष सहायता शुल्कको नाउँमा रकम उठाएको भनेर,
भनेको पैसा उठाएको स्वीकार गर्नुभएको छ उहाँले शुल्कको रूपमा।
पैसा उठाएको भन्ने एउटा प्रतिवेदन प्राप्त भएको छ।
कति पैसा उठाउनु भएको रहेछ?
पैसा चाहिँ यो प्रवेश शुल्क भनेर 1000 रुपियाँ उठाउनु भएको छ इसिडीमा, अनि त्यस पछाडि मासिक रूपमा विशेष चन्दा भनेर 1500, अनि 1 देखि 3 सम्म 1000 रुपियाँ उठाउनु भएको रहेछ र 100 रुपियाँ चाहिँ त्यो सबै विद्यार्थीसँग उठाएको भनेर उहाँहरूको प्रतिवेदनमा प्राप्त भयो। त्यसै अनुसार उक्त रकम के कति कारणले कसरी कुन निर्णयबाट उठाएको हो भनेर हामीले विद्यालयलाई प्रश्न सोधेका छौँ।
प्रश्न यो रकम उठाइयो, अब यति उठाइयो, कति उठाइयो भन्ने मात्रै हो कि यो उठाउन पाइने हो कि होइन, उठाउन नपाइने हो भने किन उठाइयो भन्ने पनि हो?
यसमा यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि सामुदायिक विद्यालय नेपाल सरकारले अथवा हाम्रो संविधान अन्तर्गत मौलिक अन्तर राखेको हुनाले शुल्क उठाउन पाइँदैन भनेको छ। यो शुल्क उठाएको हुनाले के कति कारणले उठाएको हो भनेर हामीले सोधेका छौँ। तर यसमा शुल्क मात्रै छैन, विशेष चन्दा अथवा आर्थिक सहायता भन्ने पनि त्यो प्रतिवेदनमा उल्लेख भएको हुनाले त्यो दुइटै कुरा छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र नियमावलीले फेरि अभिभावकबाट विद्यालय सञ्चालन गर्न साझेदारी गर्न सकिने अथवा चन्दा लिन सकिने भन्ने प्रष्ट व्यवस्था भएको हुनाले उहाँहरूले चन्दा उठाउनु भएको हो वा शुल्क उठाउनु भएको हो, केही रकम चाहिँ जस्तो प्रवेश शुल्क भनेर 1000 लिएको कुरा चाहिँ अब डिबेट भएन, त्यो उठाउनु पाइँदैन। यसो साथ त विद्यालयको आन्तरिक आम्दानी कति छ, त्यहाँको विद्यार्थी कति छ, अभिभावकहरूले कुन खालको सुविधा लिने लगायतको कुराबाट निर्धारित हुन्छ। अब त्यो व्यवस्थापन समितिले निर्णय गरेर उठाइरहेको अवस्था छ। जस्तो काठमाडौँ महानगरपालिकाभित्र राम्रो रहेका विद्यालयहरू अथवा तपाईँको पोखरामा रहेको अथवा बुटोलमा रहेको अथवा हाम्रो यहीँ भरतपुरमै रहेको नारायणी नमुना लगायत विद्यालयहरूमा पनि विद्यार्थीहरूको तर्फबाट प्यारेन्ट्सहरूले मासिक रूपमा नै हुने गरी वा वार्षिक रूपमा विभिन्न ढङ्गबाट शुल्कहरू अथवा शुल्क भन्नुभन्दा पनि आर्थिक सहायताको रूपमा उहाँहरूले रकम चाहिँ उठाउनु भएको छ। र हामीले नेपाल सरकारले विद्यालय सञ्चालन व्यवस्थापनको लागि दिएको रकमबाट मात्रै विद्यालय सञ्चालन गर्दाखेरि न्यूनतम अवस्थाका खर्चहरू जस्तो बिजुलीका बिलहरूका कुरा होलान्, खानेपानीका कुरा होला, सरसफाइ होला, त्यहाँ आवश्यक हुने अरू जनशक्ति होला, ती कुराहरूमा नपुगेपछि अभिभावकबाट सहायता लिएर सञ्चालन गर्ने र त्यो सहायता लिएको आधारमा केही विद्यालयहरूले राम्रो गरेको अवस्था पनि देखिन्छ। जस्तो त्यो चाहिँ सान्दर्भिक छ। तर मुख्य कुरा चाहिँ त्यो प्यारेन्ट्सको सहमतिमा उठाइएको हो होइन, बाध्य पारिएको हो होइन, अथवा त्यो पैसा तिर्न नसक्नेहरूलाई अथवा चन्दा दिन नसक्नेहरूलाई त्यो चन्दा नतिरेको कारणले उनीहरूले विद्यालयमा अवहेलित हुने अथवा विद्यालयमा जुन अरू विद्यार्थीले पाउनुपर्ने सेवा उनीहरूले नपाएको अवस्था हो होइन, त्यो चाहिँ मुख्य कुरा हो जस्तो मलाई लाग्छ। गत वर्ष हाम्रो EMIS प्रणालीमा 203 जना विद्यार्थी देखिन्छ सर होइन। अब त्यो सत्यापन गर्न जाँदाखेरि 202 जना विद्यार्थीको विवरण प्राप्त भएको छ। यस वर्ष आज मात्रै अघि यहाँ सर आउने बित्तिकै हामीले हेर्दाखेरि 153 जना विद्यार्थी इमिस प्रणालीमा छन्। तर गत वर्षको र अहिलेको तुलनामा 50 जना विद्यार्थी, आजको तथ्याङ्क हेर्दा 50 जना विद्यार्थी चाहिँ कम देखियो इमिसमा हेर्दाखेरि। तर एटेन्डेन्सको कुरा गर्दा त अब कुनै दिन विद्यार्थी कम कुनै दिन बढी एटेन्डेन्सलाई त त्यति धेरै अब टिका टिप्पणी गर्न उपयुक्त नहोला। तथापि अब धेरै डिफ्रेन्ट परेपछि शङ्का गर्न पनि सकियो, त्यसमा पनि एउटा सचेत नागरिकको हिसाबले त्यो शङ्का गर्नु स्वाभाविक छ। तर अब गत वर्ष एउटा हाम्रो के थियो भने ओभरअल त्यो हाम्रो जुन इमिस प्रणाली छ त्यसमै पनि हामीले म आइसकेपछि नि तथ्याङ्क सत्यापन गर्दा 81 सालमा हामीले ओभरअल तथ्याङ्क सत्यापन गर्दाखेरि 6000 विद्यार्थी सामुदायिक विद्यालयमा तथ्याङ्क ओभर रिपोर्टिङ भएकोलाई घटाएको अवस्था थियो। गत वर्ष हामीले 1700 विद्यार्थी घटाएको अवस्था हो। अब त्यो विद्यालयमा देखि लिएर हरेक बाल विकास केन्द्रमा तपाईँले इभन देशैभरिको विद्यार्थीहरूको ट्रेन्ड हेर्नुभयो भने न्यूनतम 3 वर्ष नपुगेका विद्यार्थीहरू यो बाल विकास केन्द्रमा अभिभावकले भर्ना गरिदिने अनि 3 वर्ष नपुगेको विद्यार्थीहरूलाई खाजा लगायतको कुराहरू दिन चाहिँ हामीलाई गाह्रो हुने त्यो अवस्था भएको हुनाले हामीले प्रधानाध्यापक मिटिङ लगायतमा त्यो अन्डर एज विद्यार्थीहरूलाई कुनै पनि हालतमा स्कुलले नलिनु, भर्ना गर्नु भने हामी पैसा दिँदैनौँ, खाजा पैसा दिन सक्दैनौँ भनेर हामीले बारम्बार भन्ने हुनाले अन्डर एज विद्यार्थीहरू सबै स्कुलले घटाएछन्। त्यस हिसाबले उहाँको पनि केही विद्यार्थी घटेको होलान्, तर ओभरअल सबै कुराहरू त्यो विद्यार्थी नै अब हिजोको त्यो विद्यार्थी अहिले कहाँ पुगे भनेर ओभरअल खोजेर तपाईँको जिज्ञासालाई समाधान गर्न सकिन्छ। 203, 202 यस्तै देखिन्छ। 25 रुपियाँको दरले विद्यालय सञ्चालन भएको अधिकतम 180 दिन पाउने, अब 180 दिन चाहिँ नपुग्न पनि सक्छ। यो वर्ष त 153 जना हाम्रो इमिस प्रणालीमा छ। यो वर्षको त हामीले दिवा खाजा निकासा गरेकै छैन, कसरी गयो भन्ने सन्दर्भै भएन। गत वर्षको सन्दर्भमा त विद्यालयले एउटा फारम हामीले डेभलप गरेका छौँ, त्यो फर्म उहाँहरूले समरी भर्नुहुन्छ प्रत्येक महिनाको, अनि त्यो महिनाको फर्म भरे पछाडि त्यो समरी पनि निकाल्नुहुन्छ। अनि हामीले प्रत्येक विद्यार्थीको त्यो हाजिरीलाई काउन्ट गर्छौँ। विद्यालयले हाजिर प्रमाणित गरेर पठाएपछि मात्रै खाजा निकासा गर्ने हुनाले यसमा हाम्रो तर्फबाट भेरिफाई गर्ने सिस्टम त त्यही हो। तर यस वर्ष यो वैशाखदेखि चाहिँ हामीले इमिस प्रणालीबाटै त्यो दिवा खाजा लगायतको छात्रवृत्ति लगायतको चाहिँ माग त्यहीँबाट गर्ने अनि भएको हुनाले अबदेखि प्रत्येक विद्यार्थीको एटेन्डेन्स महिनै पछि विद्यालयले भर्ने र त्यस आधारमा जाने हुन्छ। यसले थप शुद्धता कायम गर्छ। तर विद्यालयले विद्यार्थीहरूको एटेन्डेन्स अथवा हाजिरीलाई त्यो के अरे कुन दिनमा कतिजना विद्यार्थी एटेन्डेन्ट भए कुन कक्षामा भन्ने एउटा हाम्रो फर्म छ, त्यो फर्मको आधारमा भेरिफाई गरेर उहाँहरूले प्रमाणित गर्नुहुन्छ। 25 रुपियाँ महानगरपालिकाको तर्फबाट 5 रुपियाँ, सङ्घीय सरकारको अनुदान 10 रुपियाँ, के अरे सरी 20 रुपियाँ गरेर 25 हुन्छ। अब 25 रुपियाँको पैसामा पनि अब टिचरहरूले खाजा खाएर विद्यार्थीहरूलाई कम दिने कुरा त त्यो त राम्रो होइन। होइन, त्यो त मलाई लाग्दैन सर, त्यसरी नै गरे होला। तर एउटा 25 रुपियाँको खाजाले अब हामीले दिएको 5 रुपियाँ महानगरको तर्फबाट 5 रुपियाँ,
एकजनाको पो 25 छ र त्यहाँ त कतिजना विद्यार्थी छन्, कति बजेट आउने?
200 जना त भए 200 जना विद्यार्थीलाई दिनदिनै गर्दा नि 200 इन्टु 25 गर्दा पनि त त्यति पैसाले तपाईँले भने चाहिँ त्यो खाजा टोटल खुवाएर घरै लाने गरेर खाजा त नबन्ला। तर एउटा कुरा चाहिँ तपाईँले खोज्दै जाँदाखेरि के चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई भने त्यो जुन प्यारेन्ट्सको कन्ट्रिब्युसनबाट हामीले मासिक रूपमा 1500 उठाएको भन्ने छ नि पैसा हो, त्यो पैसाबाट खाजामा कति खर्च भएको छ अथवा त्यो निजी स्रोतको टिचर व्यवस्थापनमा कति खर्च भएको छ, स्कुलको मसलन्दामा स्टेसनरी लगायतमा कति खर्च भएको छ, अनि त्यस पछाडि स्कुलको अरू सेक्युरिटी होइन स्टाफहरू केही राखेको छ, कार्य सही थपेछ भने त्यसमा कति खर्च भएको छ, अनि त्यसपछि प्लस विद्यार्थीहरूलाई त्यो के भन्छ स्टेसनरी लगायत सपोर्टका कुरामा कति खर्च भएको छ भन्ने कुराले पनि सम्भवतः त्यो खाजाको पैसामा केही आन्तरिक स्रोतबाट थपेको चाहिँ हुनसक्छ। त्यसो हो भने त्यसबारेमा थप हामीले अनुगमन गरेर हेर्नुपर्ने अवस्था देखिन्छ। होइन भनेर त हामी किन जान्छौँ, म त अनुगमनमा त्यति धेरै जान भ्याउँदिनँ सर होइन। त्यो त तपाईँहरूलाई विभिन्न स्रोतले कहीँ इन्फर्मेसन दिया हुनसक्छ, हामीलाई नदिया हुनसक्छ एउटा कुरा होइन।
तपाईँहरूलाई झन् सूचना नदिने भन्ने हुन्छ सर कर्मचारीलाई, राज्यप्रति त मान्छेको झन् विश्वास हुन्छ नि।
होइन होइन होइन, मैले भन्न खोजेको अर्थ त्यो हामीले चाहिँ जनरली के हुन्छ भने त्यो दिवा खाजाको लागि एउटा व्यवस्था खाजा व्यवस्थापन समिति भन्ने हुन्छ, त्यहाँ अभिभावकहरू नै सहभागी हुन्छन्, टिचर हुन्छन्, एउटा मेकानिजम त्यो छ। अर्को मेकानिजम भनेको व्यवस्थापन समिति छ। व्यवस्थापन समितिको अध्यक्षले त्यो हाजिर प्रमाणित नगरिकन हामीले त्यो दिवा खाजाको पैसा दिएकै छैनौँ। अरू पालिकाले के गर्छन् थाहा छैन, भरतपुर महानगरपालिकामा म आएर हाजिर भइसके पछाडि खाजामा अलिकति विसङ्गति छ, मैले यताले 13वटा स्कुलको खाजा पैसा रोकेको हो। रोकेपछि एउटा फर्म डेभलप गरेको हो। त्यो फर्ममा प्रत्येक कक्षा शिक्षकको सिग्नेचर नगरिकन, विद्यार्थीको एटेन्डेन्स प्रमाणित नगरिकन खाजा पैसा दिएको छैनौँ। अब त्यो कक्षा शिक्षकले त्यहाँ के भन्छ सिफारिस गरेको छ एटेन्डेन्समा, हेडमास्टरले प्रमाणित गरेको छ, खाजा व्यवस्थापन समितिले सही गरेको छ, व्यवस्थापन समितिको अध्यक्षले सिग्नेचर गरेको छ। त्यो कुरो त्यो तथ्याङ्कलाई चाहिँ अब भेरिफाई गर्नु पऱ्यो। यदि उहाँहरूले गलत गर्नुभयो भने त सम्बन्धित पदाधिकारीहरू जिम्मेवार हुने हो नि त। हामीले त अब 212वटा स्कुल छ सामुदायिक विद्यालय, सबै स्कुलको सबै कुराहरू मैले नगरपालिकाबाट हेर्न सक्ने कुरा, कति कुरा त एथिक्सको कुरा नि हुन्छन्, नैतिकताको कुरा नि हुन्छन्। मलाई लाग्छ त्यो दिवा खाजा विद्यार्थीको दिवा खाजाबाट अब त्यो पकाएर होइन त्यो घरमै लगेर खानुपर्ने अवस्था खाए भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन है। होइन, धन्यवाद यसको लागि। तर त्यो जहाँनिर यदि तपाईँले भनेको कुरा प्रमाणित भयो भने त कानुन छ नि त होइन। स्पष्टीकरण चित्तबुद्ध भएन भने फेरि दोहोऱ्याएर सोध्छौँ, कारबाही नै गर्छौँ। हामीले लेखेका के अरे प्रतिवेदनकै आधारमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेर कसैको जाहिर गएको अवस्था पनि छ नि। छैन, मलाई आजको मितिसम्म कहीँ कतैबाट दबाब आएको छैन, आए पनि झेल्दैन, किनभने म फेरि यहीँ बस्नुपर्छ भन्ने छैन त, म जहाँ पनि जान सक्छु नि जाहिर राख्ने क्रममा त। मलाई त्यस्तो बाध्यता छैन। म कुनै कारणले कसैलाई दबाउनु पर्ने, कसैलाई जोगाउनु पर्ने अथवा कसैलाई डुबाउनु पर्ने मेरो त्यो नियत हुन नै हुँदैन, किनभने स्वच्छ हिसाबले राज्यको काम गर्ने हो, जति दिनसम्म काम गर्न सकिन्छ त्यति काम गर्ने त हो। यस्तो त्यो त हामीले विद्यार्थीले दिएको 25 रुपियाँ हो होइन, दैनिक 25 रुपियाँले त्यो रोस्टदेखि तपाईँले भनेको पुलाउसम्मका कुराहरू त पुग्दै पुग्दैन, त्यसबाट त्यसमा शङ्का गर्नु परेन। तर यदि त्यो प्यारेन्ट्सले विद्यार्थीको लागि भनेर जुन चन्दा भनौँ अथवा जे भनौँ त्यसरी दिएको पैसा पनि खाजामा खर्च भएको छ र त्यो खर्चको एमाउन्ट कस्तो छ भनेर विश्लेषण गरेर ल थाहा होला नि त। अबको दिनमा भनेको त्यो हामीले अहिले प्रतिवेदन सोधेका छौँ। आज तपाईँले कति कुराहरू मलाई सोधेर अब त्यो नयाँ कुरा पनि मैले थाहा पाएँ, जस्तै यो खाजाको कुरा हाम्रो प्रतिवेदन आएको थिएन होइन। त्यसको आधारमा हामीले सम्बन्धित विद्यालय, त्यहाँको व्यवस्थापन समिति, खाजा समिति, स्टाफहरू सबैसँग बसेर भएको के हो त्यो कुरो क्लियर हामी गर्छौँ र तथ्याङ्कको सन्दर्भमा त सत्यापन गर्ने हाम्रो उनै छ होइन। अब यसपालिबाट इमिस मार्फतै एटेन्डेन्स गर्नुपर्ने, हाजिर कापी नै ल्याउनु पर्ने गत वर्ष पनि त्यही थियो, त्यसले गर्दाखेरि अब तथ्याङ्क सत्यापन होला, त्यही अपेक्षा गरौँ। यो त छ उहाँको रुटिन छ छैन त मैले माइन्युटली सबै स्कुलको हेड हेर्छ, तर हेड सरले अथवा हेडमिसले स्कुलको प्राज्ञ नेतृत्वको हिसाबले स्कुलको लेखा राख्नुपर्ने जिम्मा उसैको हो, स्कुलको चाहिँ अभिलेख राख्नुपर्ने जिन्सी राख्नुपर्ने उसैको हो। स्कुलको तर्फबाट प्रतिनिधित्व गरेर पालिकामा आउने, जिल्लामा जाने, अन्य सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने पनि उसैको हो। त्यसो भए एक दुई पिरियड कम हुनु त स्वाभाविक हो, तर कति पनि पिरियड छैन भन्नु त भएन। आखिर प्रधान अध्यापक भन्यो भने त अध्यापक भएर मात्रै प्रधान, अनि त्यो कुरो बुझ्छु
उहाँले पढाउनुहुन्न सर, उहाँले दाबी गर्नुभएको छ 4वटा पिरियड पढाउँछु भनेर दाबी गर्नुभएको छ, तर उहाँले पढाउनुहुन्न आजको दिनमा।
म रुटिन मागेर हेर्छु, पढाउनु पर्छ। त्यो चारवटाको साटो तिनवटा पढाउनु पनि पाइयो, दुईवटा पढाउनु पनि पाइयो, तर पढाउनु पर्यो। उहाँको त्यो स्कुलभित्र होइन, त्यो उहाँको वर्किङ आवरमा पढाउने काम त यसै नै हुन्छ। यसो तर पढाउन त न्यूनतम 4 पिरियड पढाउनु पर्छ भनेर हाम्रो शिक्षा नियम भने एउटा शिक्षकले भनेको, तर प्रधान अध्यापक बाहेकको प्रधान अध्यापकको लागि चाहिँ छुट्टै नतोकेको हुनाले अब त्यो 4 पिरियड पढाएर प्रभाव हुनु भन्न त नि गाह्रो होला। तर विद्यालयमा भएको जनशक्ति, विद्यालयमा भएको वर्किङ लोड लगायतको आधारमा कम्तीमा दुईवटा पिरियड त पढाउँदा राम्रो हुन्छ, प्राविमा त पढाउनु पऱ्यो नि त। माध्यमिक तहको हकमा हो भने दरबन्दी पर्याप्त छ भने फुल टाइम 1 देखि 12 सम्म छ, विद्यार्थी चाहिँ 2000, 2500, 3000 छन् अथवा हजारै मध्ये छन् भने पनि त्यहाँ पनि अब full time head teacher at least एक पिरियड त पढाउँदा राम्रो हुन्छ मेरो विचारमा। सबभन्दा पहिला तपाईँले के बुझिदिनु पर्यो, आम तपाईँ मार्फत आम दर्शकहरूले भने प्राथमिक तहको विद्यालयको खाता सञ्चालन भनेको प्रधान अध्यापक र व्यवस्थापन समितिको अध्यक्षबाट हुने हो। काम गर्ने क्रममा उहाँले कसैलाई सहयोगी गरेर एउटा दुईवटा पिरियड घटाएर एकाउन्टेन्टको काम लाउने कुरालाई मैले अन्यथा भन्दैन, तर जसले गरे पनि सिग्नेचर उहाँकै हुनुपर्छ, प्रधान अध्यापकै जिम्मेवार हो। खाता सञ्चालन व्यवस्थापन समितिको अध्यक्ष र प्रकै हुन्छ। अनि प्राथमिक तहमा लेखापालको दरबन्दी हुन्न, त्यो भएपछि लेखाको अन्तिम जिम्मेवारी त उहाँले लिने हो। लेखापालै हेडमास्टर भयो भन्ने कुरालाई त भन्न मिलेन, त्यो लेखापालको काम त उसले गर्नै पर्छ। तर अब हाम्रो तपाईँले भनेको कुरामा हामीले के स्वीकार्नुपर्छ भने शिक्षक अभिभावक सङ्घले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको अवस्था हो, दिवा खाजा व्यवस्थापन समितिले नसकेको हो, व्यवस्थापन समितिले पनि सकेको अवस्था छैन। त्यसको लागि चाहिँ विगतमा हामीले यो कम्तीमा जिल्ला शिक्षा कार्यालय हुँदाखेरि चाहिँ वर्षमा दुईपल्ट अथवा एकपल्ट व्यवस्थापन समितिको अभिमुखीकरण लगायतका कामहरू हुन्थ्यो। अहिले यो सङ्घीयता आइसके पछाडि चाहिँ सशर्त अनुदानमा त्यस्तो खालको बजेट नभएको हुनाले अभिमुखीकरणको पाटो चाहिँ अलिकति कम भएको छ र नगरपालिकाले पनि त्यतातिर थप ध्यान दिनुपर्ने अवस्था चाहिँ देखियो। मैले तपाईँको रिपोर्टिङ हेर्दाखेरि त्यो विद्यालयभित्र हुने गतिविधिलाई अलिकति फङ्सनमा ल्याउनको लागि, प्रणालीगत बनाउनको लागि र कानुनसम्मत बनाउनको लागि जति पनि राज्यले बनाएको संरचना छ ती संरचनाहरूलाई उदिन्याएर ती संरचनाहरूलाई तिखो र धारिलो बनाएर गयो भने त्यो यी खालका धेरै समस्या समाधान हुन्छन्। त्यसो भयो भने वास्तवमा केही कमी कमजोरीहरू प्रधान अध्यापकको तर्फबाट अथवा शिक्षकको तर्फबाट अथवा विद्यालय प्रशासन लगायतको तर्फबाट, इभन समितिकै तर्फबाट भयो भने पनि अभिभावकहरूले त्यो हेरेर करेक्सन गर्नुपर्ने ठाउँ आउन सक्छ। बेसिकल्ली मैले अनुभव गरेको कुरा के त भन्दा सामाजिक परीक्षणलाई अलिकति पारदर्शी बनाएर त्यो कार्यविधिले भनेअनुसारै बनाउन हामीले नसकेको हुनाले एउटा समस्या आएको। अर्को कुरा भनेको विद्यालयको लेखा परीक्षण त रेगुलर भएको छ नि त। विद्यालयको लेखा परीक्षणमा देखेका कैफियतहरू हामीले हेरेका छौँ, तथापि त्यति धेरै कैफियतहरू देखेको अवस्था नभएको हुनाले र कहीँ कतै राज्यको निकायमा अन्यत्रबाट उजुर परेर छानबिन गरौँ भनेर आएको अवस्थामा चाहिँ हामीले स्पेसली हेर्छौँ, नत्र भने नर्मल अवस्थामा चाहिँ अब मोनिटरिङ, रेगुलर मोनिटरिङको क्रममा चाहिँ सामान्य अनुगमनको काम नै हुन्छ, त्यति धेरै डिपली हेर्दैनौँ। तर अब तपाईँको यो चाहिँ समाचार मार्फत अनि हाम्रा साथीहरूको प्रतिवेदन मार्फत आइसकेको हुनाले यो विद्यालयको सन्दर्भमा के भएको रहेछ त्यो विभिन्न कुराहरूमा हामीले अलिकति गहिरो हेर्नुपर्ने अवस्था देखिन्छ।
यो छानबिन प्रतिवेदन कहिले आउला? के यत्तिकै डिसमिस हुन्छ?
हुँदैन। यो अहिले हामीले
के निचोडमा पुग्नुहुन्छ तपाईँहरू?
यस्तो त्यो आएको तथ्य के हुन्छ, तथ्यको आधारमा निचोड पुग्ने कुरा त हुन्छ नै। तथापि त्यो हामीले हेर्ने भनेको उहाँहरूले गरेको निर्णय कानुनसम्म छै छैन भनेर हेर्ने कुरा मात्रै। जस्तो शुल्कको सन्दर्भमा अभिभावकबाट आर्थिक सहायता लिएर योभन्दा राम्रो खालको शिक्षा म लिन्छु भनेर सबै अभिभावकको सहमति भएर उहाँहरूले एउटा निर्णय गर्नुभएको छ भने त्यसमा हामीले हस्तक्षेप गर्नु मिल्दैन। तर अब त्यहाँनिर हामी सँगसँगै हेर्दै गर्दा हामीले के गर्छौँ भने कुनै एउटा प्यारेन्ट्सले पैसा तिर्न नसकेको कारणबाट उसले त्यो विद्यालयमा प्रवेश गर्न नपाउने अथवा उसले फरक व्यवहार गर्ने अथवा त्यो बच्चालाई विभेद हुने खालको कुराहरू चाहिँ हामीले सहन गर्न सक्दैनौँ। तर अभिभावककै सहायता अथवा अभिभावकको सहभागितालाई नै निरोध गर्ने काम त हुन्न। यसैपालिको बजेट भाषणमा पनि विद्यालयको भौतिक र शैक्षिक विकासको लागि अभिभावकहरूको साझेदारी स्वीकार्ने भन्ने त नेपाल सरकारको बजेट मार्फत आएको नीति नै हो। त्यस हुनाले जति पनि अहिले सामुदायिक विद्यालयहरू राम्रा देखिएका छन् त्यसमा कहीँ न कहीँ अभिभावकको कन्ट्रिब्युसन भएको अवस्था चाहिँ छ, त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। भलै संवैधानिक र कानुनी दृष्टिकोणले ती कुराहरू अमिल्दा जस्ता नै किन नहुन्।
यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ईश्वरी सुवेदी म्याम। ईश्वरी म्याम, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामी त्यहाँ तपाईँको स्कुलमै पुग्यौँ, स्कुलमै पुगेर त्यहाँका व्यथितिको बारेमा प्रश्न गऱ्यौँ। हामी त्यहीँ तपाईँको स्कुलमा पुग्दाखेरि पनि तपाईँले धेरै कुराहरू हामीलाई भन्नु भएन।
हजुर,
आज स्टुडियो खोज्दै तपाईँ हाम्रो स्टुडियोसम्म किन आउनुभयो?
झ्याप्पै मिडिया आउनुभयो। म यता मिडियातिर भन्दा पनि म चाहिँ यता मेरो प्रक्रियागत रूपमा जान्छु भनेर म त्यही दिन तपाईँहरू आउने दिनमै म महानगर गएको थिएँ। महानगर गएँ, मैले महानगर शाखा प्रमुखलाई भेटेँ। उहाँले नि एकदम पोजिटिभ कुरा गर्नुभएको थियो, आफ्नो समस्या राखेँ अनि म फर्किएँ। फर्केपछि म घर आएपछि मलाई फोन आयो स्कुलबाट, स्कुलमा अनुगमन पनि आउनुभयो, पत्रकार पनि आउनुभयो भनेर। अनि म स्कुल पुग्दाखेरि अब सबै कुराहरू किन यो बाहिर ल्याउने, अब आन्तरिक रूपमै मिलाउँला भन्नेतिर लाग्यो कि मलाई। अनि त्यही भएर म त्यहाँ भनिनँ। तर तपाईँहरूले गर्नुभएका त्यहाँ हरेक क्वेसनहरूका गुनासो चाहिँ म समक्ष आइरहेकै थियो। विद्यार्थीको सङ्ख्या एक त त्यहाँ विद्यार्थी सङ्ख्याको त तथ्याङ्क नै गलत छ कि सर।
आजसम्म हाजिर कपीमा हाजिर गरेको छैन क्या। म्यामले भन्नुहुन्छ स्टुडेन्ट सङ्ख्या बढाएर राख्नु, अनि हामीले त बढाएर राख्न हामी चाहँदैनौँ। त्यही भएर मलाई त्यो बोर्ड लेख्न दिनुहुन्छ कि मलाई आजको उपस्थिति भन्नेवाला बोर्डमा म मिति चाहिँ मिलाइदिन्छु, मिति र बार मैले सधैँ लेख्छु। त्यो काम तपाईँ गर्न लाउनु भएको छ, अब काम लागेपछि जिम्मेवारी दिएपछि मैले गर्नै पर्छ। मैले मिति पनि लेख्छु, मैले बार पनि लेख्छु। उपस्थित सङ्ख्या चाहिँ तपाईँ नलेख्नु, मैले चाहिँ जति उति लेखिदिन्थेँ, जतिजना उपस्थित छन् उति लेखिदिन्थेँ। पोहोर साल 118 हो कि 118 भन्दा मैले कहिले पनि 119 विद्यार्थी उपस्थित भएको थाहा पाइनँ। अनि मैले लेख्दाखेरि मैले 118 लेखेपछि अनि म्याम आएर मेटेर त्यसलाई अब 218 बनाउने हो कि 204 बनाउने हो कि अनि 197 यस्तो कि म्यामले पढाएर लेखिदिने कि काम नगरौँ, भोलि हामी पनि समस्या आउन सक्छ भन्दाखेरि हेड सर नफसिकन प्रधान नफसिकन तपाईँहरू कहाँ पढ्नुहुन्छ? मैले भनेपछि खुरुक्क लेख्नु न, खुरुक्क लेख्नु भन्नुभयो म्यामले अस्ति मलाई लास्ट दिनमा पनि। अनि म तपाईँले खुरुक्क लेख्नु भने लेख्दिनँ म्याम, तपाईँले ल्याउनु एउटा इमेजबाट त्यो के के लेख्ने हो ल ल्याउनु, तपाईँले लेख्नु भनेपछि त्यो निकाल्नु अनि मलाई एउटा पेपर ल्याउनु, पेपर तपाईँले साइन गरेर ल्याउनु, फेरि मैले लेख भनेको हो भनेर साइन गरेर ल्याउनु, म बल्ल लेख्छु, नत्र मैले यो नाम त मैले त सक्दिनँ, यस्तो झुटो काम गर्न चाहिँ म सक्दै सक्दिनँ।
त्यही त नि, बाहिर कभरअपमा त्यति हुन्थ्यो। एउटा पिजी क्लासको चाहिँ बच्चाहरू बाहिर कभरअपमा आउनुहुन्न।
भनेको अरू सब स्टुडेन्ट फेक हो तपाईँको बुझाइमा?
खै के हो सर यो? अब बाहिर म टाउको गन्दाखेरि हुँदैन, यो इमिसमा कसरी चलिरह। यो इमिस भनेको त एउटा सफ्टवेयर हो, राज्य निकायलाई हामीले यथार्थ डाटा दिएर सहयोग गर्नुपर्ने ठाउँमा
तपाईँ यो मिसमाथि नै शङ्का छ तपाईँलाई?
मलाई इमिसमाथि नै शङ्का छ।
रियल बच्चा इसिडीमा 15 13, म्यामको नि 15 होइन, म्यामको जम्मा 18, 70 जना, म्यामको 18 हो। 18 अघि त्यो अस्ति भर्ना भए के? ए 17 थिए 18 भए, 70 नै छन् भनौँ न, 70 अझै बढी छन् के? होइन, यो चाहिँ रियल बच्चा हो इसिडीको मात्रै। इसिडीभन्दा माथि चाहिँ कति छन्? लको चाहिँ 105 छ होइन, इसिडीमा 35 जना विद्यार्थी बढाएर लको 105 पठा छ के 83 सालमा। इसिडीमा चाहिँ अनुगमन आउने बेलासम्म बढ्न नि सक्छ। कतिजना छन्? 3 क्लासमा 12 हो, गौरी आउनुभयो भने 13, 3मा 13 प्लस 2मा 17, 3मा 13 नि थोरै होइन के, पहिला पनि 13 थिए। 4मा 10, 3मा 13, 2मा 17, 1मा 14, 54 जना छन्। 54मा 70, 54 प्लस 70 124। यी अनि यिनीहरूमा 117 118 त उपस्थित हुन्छन्। अब टोटल त्यही 20, 124 125 जस्तो लागेको थियो, 124।
भनेको विद्यार्थी सङ्ख्या तपाईँले भनेअनुसार त आधा आधी भयो।
लगभग आधा आधी,
100 कति भन्नुभयो
120को एराउन्डमा, थोरै तलमाथि होला।
गत साल?
हजुर, गत साल नि त्योभन्दा धेरै विद्यार्थी त्यहाँ हुनुहुन्न।
अहिलेको यो वर्ष कति छन् विद्यार्थी?
अहिलेको यो साल त मैले 2 दिन म गने
तपाईँ आफै गएर गर्नु भएको छ? तपाईँ आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष
नै मैले एक दिन त्यो 120 भन्दा बिलो नै हुनुहुन्छ
अहिले पनि?
अहिले पनि।
एउटा रजिस्टरमा भदौ असोज कतिसम्म पुगिसकेथ्यौँ, मङ्सिरकोमा 12मा हो, त्यत्रो महिनाको फेरि नयाँ रजिस्टरमा सारेर सबै। अब कहिलेकाहीँ त पुरानो हाजिरी रजिस्टरमा हाजिरी गरेका थिएनन्, नाम एडमिसन भएका तर नआएका, तर पछि फेरि मिलाएर गर्नु पर्यो। सर्लक्कै त्यत्रो महिनाको हाजिरी फेरि लेखेर कति टाइम वेस्ट भयो, कति त्यो प्रत्येक हेर्दै लेख्न पर्यो, अनावश्यक हो कि फेरि त्यो
दुईचोटि गने मैले क्लासमै गएर 120 भन्दा बिलो नै हुनुहुन्छ।
के हो त खास? अब खास विद्यार्थी सङ्ख्या अब तपाईँलाई पत्याउने कि प्रधानाध्यापकको कुरालाई पत्याउने कि इमिसलाई पत्याउने कि महानगरलाई पत्याउने कि कसलाई पत्याउने?
होइन, अब मैले यता बच्चाहरूको टाउको गनेर जान्थेँ। अनि म्यामलाई के हो म्याम, विद्यार्थी सङ्ख्या पोहोरभन्दा अहिले बढेछ कि घटेछ कि उस्तै छ?
म्याम भनेको प्रिन्सिपल म्यामलाई
हजुर, म्यामलाई सोध्थेँ, म्याम बच्चाहरूको सङ्ख्या बढेछ कि घटेछ कि उस्तै छ भन्दाखेरि उस्तै छ म्याम, कोही आउँछन् कोही जान्छन् भन्नुभयो उहाँले। अनि तर मैले चाहिँ बच्चा गन्दाखेरि त यति देख्दिनँ, यति भन्नाले उहाँले म नियुक्ति भएपछि पनि उहाँले 205 जना छन् लगभग भन्नुभएको थियो उहाँले। अनि त्यसो मैले गन्दाखेरि त यति देख्दिनँ म्याम, कसरी फरक पर्यो भनेको, होइन विद्यार्थी आउने जाने भइरहेछन्, अन्तिम इक्जामसम्म पनि आइरहेछन् भन्नुभयो। मलाई उहाँको त्यो एन्सरमै डाउट लाग्यो क्या, विद्यार्थी आउने जाने भइरहेछन् भने विद्यार्थी त जहिले आउँछन् त्यहीलेबाट इन्ट्री हुने हो नि त विद्यालयमा। हाजिर रजिस्टरमा आएपछि ल 2 क्लासमा पढेको बच्चा पनि 2 महिना 3 महिना आएन भने त ऊ जब आउँछ त्यसपछि नै भर्ना भएर ऊ त्यो विद्यालयको विद्यार्थी हुन्छ नि त। यहाँ चाहिँ अनि मलाई त्यसमै एकदम शङ्का छ, विद्यार्थी सङ्ख्यामै एकदम शङ्का छ, यो किन भइरह भन्ने अब उहाँ गर्नेलाई नै थाहा होला।
भनेको तपाईँले त प्रधानाध्यापकलाई यति ठुलो आरोप लगाउनु भयो कि फेक विद्यार्थी छन् त्यहाँ।
यो म अस्ति इन्टरभ्यू दिइराख्दाखेरि मलाई चाहिँ त्यो गलत कुरा त्यति बेला गलत कुरा पनि यो गलत गर्नुभयो है म्याम भनेर भन्न नसक्नाले नै मलाई आफैलाई पश्चाताप भएर म अहिले यहाँ आउँदैछु। म्यामले त्यो स्कुलमा कस्तो छ भने सर, म्याम त प्र हुनुभन्दा अगाडि शिक्षक हो नि त, त्यहाँ जुनसुकै सिचुएसन आयो र अरू कुनै केही कारणवश उहाँ फुर्सदिलो हुनुहुन्छ, अरू म्यामहरूले क्लास लिन पाउनु भएन भने त उहाँ गएर त्यो क्लास लिइदिनुपर्छ नि। त मेरो बच्चा त्यहाँ 2 वर्ष पुरा पढ्यो, 2 वर्ष बढी पढ्यो। पुरा 2 वर्ष पढ्दाखेरि एकचोटि चाहिँ के भयो भने नेपाली म्यामको हस्बेन्ड एक्सिडेन्ट भएर काठमाडौँ जानुभयो। उहाँ 8-10 दिनसँगै समथिङ एक हप्ता एब्सेन्ट हुनुभयो। इक्जामको एकदम मुखमा पुगिसकेको थियो, कोर्स धेरै नै बाँकी थियो। त्यस्तो बेलामा पनि उहाँले आएर क्लास लिन सक्नु भएन कि एक दिन पनि क्लास लिनु भएन भने उहाँबाट चाहिँ हामीले शैक्षिक सुधारको चाहिँ के आशा गर्ने?
म्यामले त हामीलाई 4वटा पिरियड लिन्छु भनेर भन्नुभएको थियो त। फेरि
त्यही त उहाँले झुट बोल्नुभयो।
4वटा पिरियड, चारवटा पिरियड, पहिला 3वटा पिरियड, 3टा क्लास, अहिले 4वटा पिरियड लिन्छु भन्नुभएको थियो, त्यसमा पनि यथार्थ छैन।
हजुर, छैन, म्यामले सेरोफेरो पढाउँछु भन्नुभयो त्यहाँ बच्चाहरूलाई। अहिले अब म्यामले अब पाठ सिकाएर बच्चाहरू साना बच्चाहरू हुन्, बोलिदिए भने भगवान् जानु, नत्र त्यो सिकाए पनि म्यामले सेरोफेरो पढाउनुहुन्छ प्रिन्सिपल म्यामले भनेर बच्चाहरूले भने पनि तपाईँले 2 क्लासमा हुँदा सेरोफेरो कसले पढाएको थियो, 3 क्लासमा सेरोफेरो कसले पढाउँछ भन्यो भने बच्चाहरूलाई त
कहिले पनि पढाउनु भएको थिएन। हिजो अस्ति चाहिँ एक दिन आउनु भएको थियो, पढाउनु भयो। त्यसपछि अनि प्रिन्सिपल म्यामलाई काम थियो अनि जानुभयो अफिसतिर भनेर, अनि फेरि दुइटा म्यामलाई बोलाइदिनु भएको थियो। दुइटा म्यामले चाहिँ अनि हामीलाई पढाउनु लगाउनु।
भनेको म्यामले त्यहाँ पढाउने गर्नुहुन्न, जुन हामीलाई भन्नुभयो त्यो झुट बोल्नुभयो भन्ने हो तपाईँको दाबी।
पढाउनु भयो। एकदमै सरासर झुट छ त्यहाँ। निजीहरूलाई राजीनामा लेटर निकालेर राजीनामा लेटर निकालिदिउँ भन्नुहुन्छ। अब थाई टिचरहरूलाई तपाईँलाई यहाँ इच्छा कामना पुऱ्याइदिउँ कि काउले पुऱ्याइदिउँला, मैले मेरो मान्छे छन् जताततै भन्ने जस्तो धम्की दिनुहुन्छ। हामी त जे भन्नुहुन्छ त्यही गर्ने हो भन्नुहुन्छ म्यामहरूले। अब त्यहाँ मैले देखेको अलिकति नैतिकताको हिसाबले नि त्यहाँ तपाईँहरू आएपछि जाँदाखेरि नि 2 क्लासको बच्चाहरू बाहिर बसिराख्नु भएको रहेछ। त्यहाँ वहीँ म्याम एकाउन्टेन्ट म्याम चाहिँ अब यता के काम छ भनेर प्रिन्सिपल म्यामले बोलाउनु भयो। उहाँ अब यता काम माताहतमा रहेर गर्नु पऱ्यो भने चाहिँ गर्नै पऱ्यो। उहाँ आफ्नो काम गर्न थाल्नुभयो, यता बच्चा खेलिराखेको थिए।
त्यो पिरियडमा चाहिँ उहाँले आएर कसो कसो गरेर अहिले चाहिँ त्यो टिचिङ प्र्याक्टिसको अर्को टिचरहरू हुनुहुन्छ, उहाँलाई पठाउनु भयो। तर उहाँले क्लास आफैले क्लास लिन चाहिँ सक्नु भएन। त्यो विद्यार्थी सङ्ख्या जुन विद्यार्थी सङ्ख्या बढाएर लेखिन्छ नि, बढाएर लेखिनेमा चाहिँ त्यो कसरी इक्जाममा म्यानेज हुँदो रहेछ, इक्जाम पनि दिँदो रहेछ कि इमिसमा जति चढे नि विद्यार्थी सङ्ख्या 6 एउटा, इमिसमा चढे अर्को, त्यो कसरी म्यानेज हुँदो रहेछ भन्दा जस्तो कुनै क्लासमा 13 जना छन्, 13 जना छन्, यता इमिसमा 23 जना चढे अनि 10 जनाको त अब एक्स्ट्रा कपी त देखाउनु पऱ्यो नि त इक्जाम दिएको, भोलि महानगरबाट आउँदा चेक होला। त्यो 10 जनाको चाहिँ त्यही क्लासमा भएको 13 जना बच्चाहरूमध्ये 10 जना बच्चा छानेर इक्जाम लिँदो रहेछ। बच्चाहरूले दुईचोटि इक्जाम दिँदो रहेछन् कि।
म्यामले चाहिँ जे आउँछ त्यही गर अनि नआएको छोडिदेऊ, मार्क्स जोडिन्न भन्नुभएको थियो एलसीको। अनि त्यसपछि बल्ल हाम्रो दिनुभएको हो।
कति कति क्लासको हुनुहुन्थ्यो नि त्यहाँ?
त्यसमा 2 3 1 को।
अनि सबैलाई दिनुभएको?
अँ।
सबैले लेख्नुभएको?
अँ।
आज म पहिला म पढेर गएको 2 क्लासको नभइकन 3 क्लासको एलसीको पेपर दिनुभयो। अनि मैले जानेको लेखेँ, नजानेको सोची सोची लेखेँ। अनि पछि म्यामले त नजाने छोडिदिनु, मार्क्स जोडिन्न भन्नुभयो अरे। अनि अब बच्चालाई त इक्जाम दिएपछि त पिर पर्ने भयो। अनि घरमा आएर मैले आज 3 क्लासको एलसीको इक्जाम दिनुभएको, लेख्न लेखेँ, मार्क्स जोडिन्न अरे भनेर रोइन्। अनि म भोलिपल्ट स्कुलमा गएर प्रिन्सिपल म्यामसँग कुरा गर्दा बच्चाले कतिको जाने अनि हामीले क्रस चेक गरेको हो म्याम, त्यस्तो केही होइन भनेर कुरा गर्नुभयो। अनि जुन म्याम क्लासमा हुनुहुन्थ्यो उहाँ म्यामलाई बोलाएर नि सोधेको, होइन आफै लेख्छु भनेर माग्नुभएको हो भन्नुभयो है। अब त्यो आफै लेख्छु भनेर मागेको भए त बच्चा घरमा आएर रुन्थेन होला। अनि मैले त्यो कुरा गर्दाखेरि प्रिन्सिपल म्यामले होइन होइन म्याम, हामीले पढाएको कतिको जानेछन् भनेर हामीले क्रस चेक गर्नलाई हो, अब त्यो हामीले क्रस चेक गर्नु नि त पऱ्यो नि त भनेर कुरा गर्नुभयो। अनि मैले ठिकै छ भनेर फर्केको, तर पेपर चाहिँ देखाउनु भएन।
मेरै नानीले पनि दुईचोटि भनिछन् कि मैले आज एउटा सेरो फेरेको, मैले सेरो फेरेको दुईचोटि इक्जाम दिन पर्यो नि ममु आज भनेर भनिन्। अनि अर्को कुन सब्जेक्टको दिनु, आज पनि दुईवटा दिनु पर्यो भनेर भनिन्। म त दङ्ग परेँ, यस्तो त नहुन पर्ने, कसरी भयो, बच्चाले के बोल्यो होला भन्ने भयो। त्यति बेला मलाई त्यति ऊ भएन। अनि पछि अहिले जब यहाँ गुनासोहरू सुने, यस्तो यसरी हुन्छ यहाँ भनेर भनेपछि चाहिँ ओ my God, मेरो नानीले भनेको त ठिक रहेछ, बच्चाहरूले त असत्य त बोल्दैनन् यस्तो भनेर उहाँको व्यक्तिगत स्वार्थ, के स्वार्थको लागि यति गर्नुभयो? विद्यालय बनाउनै हो भने हामीले सबै गलत
उहाँले त दाबी गर्नुहुन्छ फेरि मर्ज हुन लागेको विद्यालय, मर्ज भइसकेको विद्यालयलाई मैले यतिको बनाएको छु भन्ने उहाँको दाबी छ। फेरि तपाईँको र प्रधानाध्यापक बिच पाकेको छ चाहिँ के?
अब मर्ज हुन लाग्यो पाक्न मेरो व्यक्तिगत स्वार्थ, म न कुनै म राजनीति पार्टी त म अहिलेसम्म कुनै पार्टीमा आबद्ध पनि,
पार्टी मिलेन कि विचार मिलेन कि? विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि त पार्टीका हुन्छन् भन्ने हामीले बेला बखतमा सुने हो।
म अहिलेसम्म कुनै पार्टीमा आबद्ध पनि छैन। अब
होइन भने किन यदि तपाईँले जुन तरिकाले प्रधानाध्यापकलाई आरोप लगाइरहनु भएको छ, प्रधानाध्यापकले जुन भनिरहनु भएको छ त्यो त कुनै हालतमा मिला छैन नि त।
व्यक्तिगत स्वार्थ केही पनि छैन। उहाँ महिला भएर यसरी राम्रोसँग विद्यालय धान दिइराख्नु, मर्ज हुनबाट जोगाउनु भयो, त्यसको लागि त म सेल्युट गर्छु उहाँलाई, जोगाउनु भयो। मैले नि सबै सुनिराखेको, उहाँले मर्ज गर्नबाट जोगाउनु भयो भन्ने। त जोगाएँ भन्दैमा यो सबै गलत कार्य गरेर विद्यालय जोगाउनु चाहिँ ठिक हो त?
तपाईँले त्यहाँ अनियमितता पनि पाउनु भएको छ, जस्तै तपाईँ अब अध्यक्ष भइसकेपछि हेर्नु भएको होला हिसाब किताब, त्यहाँको आम्दानी खर्चदेखि लिएर सबै कुराहरू के छ त्यहाँ, ठिकठाक छ हिसाब?
अहिले म अध्यक्ष भइसकेपछि त यो हेर्ने अवसरै जुटिएन मलाई। यो ठ्याक्कै यो हुँदा बित्तिकै यो लफडा पर्यो। अब यति कुरा नि मैले राख्थेँ कि राख्दिनँ, म माथि तैँले हिजै पनि म मिटिङ राखेर तैँले मिडिया बोलाइकियोस्, तैँले यो बिल देखाइस्, मलाई मिडिया बोलाएको आरोप लाग्यो।
ए तपाईँलाई मिडिया बोलाएको सुद्धा आरोप लाग्यो, अनुगमन बोलाएको सुद्धा आरोप लाग्यो,
अनुगमन त म समितिमा भइसकेपछि त मैले त्यहाँको समस्या राख्न अनुगमनमा गएको थिएँ। गएको कुरा मैले गएको भन्छु, म स्वीकार्छु।
तपाईँले अनुगमन गरिदिनु पर्यो भनेर महानगर जानुभएको थियो
होइन, अनुगमन गरिदिनु पर्यो त भनिनँ, मैले समस्या राख्न गएँ, यस्तो यस्तो छ भनेर मैले समस्या राख्न चाहिँ गएको थिएँ। अनुगमन गरिदिनु भन्न त
भनेको मिडिया स्कुलमा लगेको आरोप चाहिँ तपाईँलाई लाग्यो,
मलाई लाग्यो हिजो, अनि मलाई थर्काउनु पनि भयो।
बोलाउनु भएको तपाईँहरूले हामीलाई?
होइन, मैले त तपाईँलाई कसरी बोलाउने, म त त्यहाँ देख्दा म्यामको फोन आउँदा सक भएको थिएँ। अनि मलाई यसै त मलाई नभएको आरोप आयो, मैले सत्य तथ्य चाहिँ बाहिर लिएरै आउँछु। नभएको कुरा कति पनि मैले बोलेको कुराहरू छ, भोलि सम्बन्धित निकायले छानबिन गर्दा सत्य तथ्य पत्ता लाउला। मैले बोलेको कुराहरू, मेरो एउटा 7 वर्षको बच्चा छ, म छोरीको कसम खाएर भन्छु, कुनै पनि असत्य कुराहरू मैले बोलेको छैन। उहाँलाई व्यक्तिगत स्वार्थले मैले फसाउनु कुनै मेरो नियत छैन। मैले जति सुने जति गरेँ
अब यो दिवा खाजा, यो विद्यार्थी सङ्ख्या, ओके, विद्यार्थी सङ्ख्या नै यकिन छैन पहिलो कुरा। अब विद्यार्थी सङ्ख्या विद्यालयमा कति उपस्थित हुन्छन् अनुपस्थित हुन्छन् त्यो कुरा नै यकिन नभइसकेपछि अब विद्यालयको दिवा खाजा जुन भरतपुर महानगरपालिकाले 5 रुपियाँ दिन्छ, सङ्घीय सङ्घले चाहिँ केन्द्रले चाहिँ 20 रुपियाँ दिन्छ होइन एउटा विद्यार्थीको हकमा।
छैन। हजुर हजुर।
25 रुपियाँ जुन महानगरबाट जुन तरिकाले महानगरबाटै आउँछ सङ्घको पनि जोडिएर त्यो 25 रुपियाँबाट आउँदै गर्दाखेरि अब विद्यार्थी सङ्ख्या नै यकिन छैन भनेपछि यो दिवा खाजामा चाहिँ ठिकठाक छ त?
दिवा खाजामा पनि मैले सोधेँ,
के छ तपाईँको गुनासो के छ? शिक्षकहरूसँग गफ गर्नुभयो होला, अभिभावकको पनि त केही गुनासाहरू छ।
दिवा खाजा पनि ठिक छैन। गुनासो सुन्दाखेरि दिवा खाजा नै ठिक छैन।
कस्ता कस्ता गुनासा छन् यो दिवा खाजामा?
त्यही नै हो, अस्ति भनेको एक त अब मासु यसरी शिक्षकको घरमा मैले सुन्नमा आएको चाहिँ
हामीले भनेको कुरा ठिक हो, शिक्षक र प्रधानाध्यापकलाई पुलाउ र मासु पाक्छ विद्यालयलाई, के विद्यार्थीलाई विद्यार्थीको खाजाबाट मासु पाक्दै गर्दाखेरि यतापट्टि विद्यार्थीलाई मासुको झोल र भात र प्रधानाध्यापकलाई र शिक्षकलाई पुलाउ र मासु हो, त्यो तपाईँले देख्नु भएको छ?
पाक्छ पाक्छ पाक्छ। हजुर हजुर। मैले देखेको त छैन, मैले सुनेको चाहिँ छु, मैले धेरै सुनेको छु। उहाँले मैले के चाहिँ देखेको छु भने म विद्यालय जाँदै गर्दा दुई चारचोटि नै देखेको, टिफिनमा के जान्छ त्यो भित्र मलाई थाहा छैन, तर टिफिन बोकेर किचनको दिदीले उहाँको स्कुटरभित्र लगेर राखेको चाहिँ मैले देखेको छु।
ए घर पनि लानुहुन्छ उहाँ, त्यो भन्दै हुनुहुन्छ तपाईँ?
अब खै कहाँ लानुहुन्छ, मैले स्कुटरभित्र राखेको चाहिँ देखेको छु, मैले नै देखेको छु त्यो चाहिँ। सायद म जस्ता दुई चारजना अरू प्यारेन्ट्सले नि मैले त संजोगले देखेँ भने पक्कै देख्नु भयो होला अरूले नि।
तर बच्चाहरूको मासु खाँदाको दिनमा चाहिँ म्यामहरूलाई पुलाउ पाक्छ। त माने मैले पुलाउ खाएँ त उहाँहरूलाई हामीलाई चाहिँ बच्चाको झोलमा नमिलाऊ, पुलाउ डेली नै पाक्छ। 1-2 किलो मासुमा ग्रेभी बनाएर भुजा चिउरासित नखाने रे पुष्पा म्याडम मान्नुहुन्न के। पुलाउ पनि 1 किलो 1.5 किलो चामल 3 किलो चामल पाक्छ, खाने यति घर लान्छ। पहिले त प्रिन्सिपलले लानुहुन्छ मिठो चिज हुँदा। अब मलाई ल्याइदेऊ यहाँ, अब जस्तो आफूहरूले खानुहुन्छ होइन, खानुहुन्छ त आफूले खाएको जुठो हामीले उठाएर ल स्कुटरमा राखिदिनु त होइन नि, आफ्नो चिज त आफै उठाउने हो। पहिला सुरुमा आएर मलाई स्कुटर धोइदेऊ नानी मेरो भन्नुभयो, अनि मलाई के परेर मैले गरिनँ, राधिकालाई लाउनुहुन्छ स्कुटर, राधिकाले धोइदिनुहुन्छ।
प्रले चाहिँ यसरी लाने गर्नुहुन्छ भन्ने नै पाएको थिएँ मैले। त्यो दिवा खाजामा नि अब त्यति सन्तुष्ट बच्चाहरू छैनन्। अब कम्प्लेन त आइरहेको हुन्छ, अनि खासै राम्रो छैन भन्ने हुन्छ।
मासु चाहिँ भातसँग खान दिनुहुन्छ, भात नि थोरै दिनुहुन्छ, मासु चाहिँ 2 पिसभन्दा बढी चाहिँ दिनुहुन्न। हाम्रो स्कुलमा दुध पनि पुरै एक बाटा एक कराई जति पानी हालेर दिनुहुन्छ। अनि त्यसपछि अनि ब्रेड पनि हामीले त्यही बेन्चीमा हालेर खानुपर्छ। अनि फेरि यत्तिकै खानेपानी पनि त्यही फोहोरै हो जहाँ पनि।
हजुरलाई मात्रै कि अरू क्लासबाट पनि ल्याउनु भएको थियो?
अरू क्लासबाट पनि ल्याउनु भएको थियो, एउटा
कति क्लासको नि?
एक क्लासको
ए अनि
2 कक्षाको।
2 क्लासमा हुँदा मिटिङ राखौँ भनेर मैले प्रिन्सिपल म्यामसँग कतिचोटि रिक्वेस्ट गर्दा ल ल म्याम भन्नुहुन्थ्यो। 2 क्लासको एक वर्षको अवधिमा एकचोटि नै मिटिङ राखिएन। मिटिङ राख्ने बित्तिकै त प्यारेन्ट्सको गुनासो आउँछ नि, गुनासो सुन्न पर्छ, त्यहाँ अब सुधार्नु पर्ने कुरा हुन्छन् के हुन्छन्। अनि त्यसपछि मिटिङै नराखिकन सकियो त्यो 2 क्लासमा सकियो। आफ्नो बच्चाको के छ कसो छ भनेर हामीले प्यारेन्ट्सले सोद्धा दिनदिनै सोध्नु भएको छ, भइहाल्छ नि, थाहा भइहाल्छ नि भनेर एन्सर दिनुहुन्थ्यो। अब त्यस्तो गरेर त बच्चालाई त्यहीँ राखेर बच्चाको भविष्य बिगारेर भएन, त्यही भएर मैले मेरो बच्चा निकालेको हो।
यतिन्जेल हामीले प्रस्तुत गऱ्यौँ भरतपुर महानगरपालिका वार्ड नम्बर 4 वैदिक नगरमा रहेको श्री नवज्योति आधारभूत विद्यालयको विभिन्न परिदृश्य। यहाँ अभिभावकका गुनासा थिए र ती गुनासालाई प्रधानाध्यापक मार्फत र त्यसै गरी यहाँ आज उपस्थित भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाको अनुगमन टोली सहित हामी पनि उपस्थित भयौँ। कार्यक्रम अपडेट छड्के आजका लागि यति नै। इन्टायर टिम सहित समीर सापका बिदा हुन्छु। नमस्कार।